छोराछोरीहरूमा चाहिँ बहुत चोट हुन्छ। त्यही भएर आमा चाहिँ संसार अरे, बाउ चाहिँ छारी भन्छन् होइन। कहिले पनि छोराछोरीको लागि आमाले पछि हट्दैन। सानो नानीहरूले चाहिँ आमा भन्छन्। अनि म खाली भइनँ नि त कहिले पनि। छोराछोरी बिहे गर्ने जति गएर गए, कमाउने कमाउनुतिर गए, घरमा बस्नेले जहिले आमा भनेको छ, जहिले मम्मी भनेको छ, दुःख सुख सेयर गरेको छ, कहिले पनि एक्लो फिल चाहिँ भएन।
हाम्रो यो बाल सेवामा आउनुभन्दा अगाडि त फरक खालको जीवन देखेको हुन्छ। त्यसपछि उहाँहरूले अब त्यहाँ बस्दै गर्दा चाहिँ पहिलाको कुराहरू याद आएर अथवा चाहिँ गाह्रो भएर गुनासो अथवा दुःख पोखेको त्यस्तो केही हुन्छ?
छ।
छ है।
त्यो दुःख नि पोख्छन्, त्यो नि गर्छन्। अनि त्यो बच्चालाई चाहिँ त्यहाँ छुट्टै खालको चाहिँ जिम्मेवारी दिनुपर्छ क्या। जस्तै कतिलाई त पढ्न जति खोज्छ आउँदैन, अनि त्यसलाई चाहिँ त्यो पढाइकै क्याप्टन बनाइदिनु पर्दो रहेछ क्या। अनि आफू पनि पढ्ने र पढाउने, अनि त्यो आफ्नो कुरा बिर्सिने। त्यो चिठी देखेर क्यामेरा भए फोटो खिचेर ल्याउँथेँ म, चिठी नै भएन। अनि पछि कस्तो कति दिनसम्म रोको क्या, त्यो बोस्ने त कति दिनसम्म रोको। जीवन भनेको चाहिँ यो सपना रहेछ जस्तो लाग्छ क्या मलाई त, सपनै होला, हामी आशावादी रहेछौँ पनि। अनि त्यही भएर मान्छे भन्छ नि आशावादी नहुनु है, होइन। तर मान्छेले यो फलानु चाहिँ छ, यसले चाहिँ मलाई गर्छ भन्ने आशा राख्यो भने मान्छे ती डुब्यो क्या, सक्यो।
म हजुरकोमा आइरहेको हुन्छु होइन, आइराख्दै गर्दाखेरि धेरै जसो चाहिँ अब कहिलेकाहीँ होइन यहाँ हिजो बर्थडे थियो, अस्ति बर्थडे थियो भन्नुहुन्छ नि होइन। बर्थडे भएको मान्छेहरूले आएर उहाँहरूले सेलिब्रेट गर्नुहुन्छ, त्यो नराम्रो कुरा केही पनि होइन, राम्रो हो। तर उहाँहरूले चाहिँ के कुरा चाहिँ बुझिदियोस् जस्तो लाग्छ यो हाम्रो बाल सेवा गृहलाई सम्झेर चाहिँ?
जस्तै छोरीहरू अप्ठ्यारो मान्नुपर्ने कुरै छैन, मिन्स हुने छोरीहरू बढी हुन्छ, तिनीहरूको भित्रीदेखि लिएर कति थोक चाहिन्छ त्यो अभावहरू हुन्छ। अब हेर्दाखेरि बस्ने ठाउँ सर्ट छ, खाने किचन सर्ट देखिन्छ, ए छ भन्ने सबै मान्छे बाहिर गएर आएको छन् नि त नि। फेरि बाहिर गएर हेऱ्यो भने त त्यहाँको नीति त्यो हामीलाई थुकेको 5000 लाग्छ भनेर हङकङमा लेखिएको थियो होइन। कहाँ थुक्नु, थुकै आउँदैन थियो, केही दुर्गन्ध भएर थुका।
समाजसेवा गर्ने काम सजिलो हो?
मनले गर भने सजिलो, अनि मनले चाहिँ अर्थकै खोज्यो भने चाहिँ गाह्रो हो फेरि।
मैले चाहिँ हजुरलाई एउटा धेरै भविष्यहरूको आमा भनेर चाहिँ चिनिरहेको छु। तपाईँले जे काम गरिरहनु भएको छ त्यो काम साँच्चीकै धेरै मान्छेले थाहा पायो भने उहाँहरूले इन्सपायर हुनको लागि अथवा उहाँहरूले पनि पछि त्यसरी नै समाजमा समाजसेवी भावना ल्याउनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। अनि तपाईँलाई आज पोडकास्टमा आमन्त्रण गर्न पाउँदै गर्दा एकदमै खुसी लागेको छ। हजुरलाई पोडकास्टमा स्वागत छ।
एकदम धन्यवाद छ धेरै मेरो तर्फबाट पनि। अनि अब फर्स्टचोटि बोल्न त धेरै ठाउँमा गएर सोध्ने यस्तो हुँदो रहेछ क्या, कति ठाउँमा गएर मान्छेले सोधिराखेको हुँदैन, आफू गइरहेको हुँदैन। तर अब यसरी कहिले कहिले आफू हाम्रो पनि वेदनाहरू पोखाइमा होइन, काहीँ गएर चाहिँ आफ्नो कुरा राख्न पाइयो भने मेरो मात्रै नभएर अरूको लागि पनि त राम्रो हुन्छ नि त। यो कुराले त मलाई त छँदैछ, आफ्नो लागि त मान्छेले भइहाल्छ, तर अरूको लागि चाहिँ हामीले गर्ने हो नि त कामहरू पनि होइन।
हजुर, अब हजुरलाई अहिले जति पनि मान्छेहरूले चिन्नुहुन्छ उहाँहरूले त सबैजनाले एउटा बालगृह चलाएर बसिरहनु भएको छ भनेर चिन्नुहुन्छ नि त। अब हामी अलिकति अगाडि जाउँ कि हजुरको होइन जीवनको त धेरै फेजेसहरू हुन्छ नि त।
हुन्छ, हजुर
अब केही बाल्यकाल हुन्छ, केही वयस्क जीवन हुन्छ, त्यसपछि केही मेच्योर भइसकेपछि अलिक ठुलो भइसकेपछिको जीवन हुन्छ।
हुन्छ।
अब हजुरको जन्म कहाँ भयो?
मेरो जन्मेको म इलाम, अब मैले विवाह पनि मेरो इलाममै भयो। अनि अब अहिले चाहिँ हामी काठमाडौँ आएको म 20-22 वर्ष भयो। अब हाम्रो सबै इलामै, परिवारहरू इलामै जन्मे।
ए हजुर, इलाममै जन्मिनु भयो। हजुरले केही पढाइहरू केही गर्नुभयो?
पढाइ गरेँ, इलाममै गरेँ, अलि छिटो विवाह गरेँ।
ए हजुर,
अनि अब धेरै सानोमा आमा बितेपछि छोरी मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने, यो मैले मात्रै भोगेको कुरा होइन होला, धेरैले भोगेको पनि होला। आफ्नो परिवारमा एउटा गर्ने जो मान्छे छ नि, त्यो मान्छे बितेर गएपछि चाहिँ त्यो परिवारमा अलिकति डामाडोल हुँदो रहेछ। अनि हाम्रो पालाको पहिलेकै अलिकति जमाना पनि त अलि अगाडि नै हो।
हजुर हजुर।
अनि त्यति पढ्नेपट्टि भन्दा पनि अलिकति घरको गार्जेन त्यति राम्रो भएन भन्नुपर्छ अब खुलेर।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो त्यति बेला?
मेरो दिदीहरू दुईजना म माथिको विवाह नगरेको, अनि दाई भाउजू बुवा हुनुहुन्थ्यो। अनि पछि आमा बितेपछि बाउको पनि विवाह गर्नु पर्यो। कारणवश त्यस्तै हुँदो रहेछ क्या छोरा मान्छेको चाहिँ। अनि विवाह गरेपछि हामीले पनि छिटो छिटो बिहे गऱ्यौँ। अनि त्यो भएपछि बिहे पनि गर्दै लाँदा फेरि उता पनि संरक्षण राम्रो नभएपछि छोरी मान्छेको त्यही त हो नि होइन, अब कता फाइट गर्ने, कता जाने, के गर्ने, अन्धकार हुँदाहुँदै मेरो चाहिँ अब योसम्म आइसकेको छु अहिले चाहिँ म चाहिँ।
अनि हजुर त्यसपछि हङकङ पनि जानुभयो?
गएँ पछि छोराछोरी दुईवटा छोराछोरी मैले एकजना सरको घरमा भाडा राखेर अनि विदेश गएँ। सानो थियो छोराछोरी, कामकै लागि छोराछोरी पाल्नकै लागि गएको म।
विदेश चाहिँ कामकै लागि जानुभएको? ओके ओके,
त्यो बेलाको कस्तो भइदियो भने अब मेरो चाहिँ छोराछोरी भए, छोराछोरी भएपछि अब पारिवारिक भनौँ अथवा आफन्तहरू भनौँ, त्यो एक पाटो भइदियो क्या।
हजुर हजुर।
म र मेरो दुईवटा छोराछोरी एक पाटो भयौँ भयो हजुर।
ए भनेपछि उहाँहरू अर्कै बाटो लाग्नुभयो, हजुरहरू अर्कै बाटो।
अनि त्यो भएपछि छोराछोरी पाल्नु पऱ्यो। अनि समाज कस्तो हुन्छ भने अब समाज त्यो आफूसँग छैन भने समाज फेरि एउटैपट्टि लाग्छ नि त। पहिले यसको के छ सोधौँ अनि खन्यौँ भन्ने खालको समाज पाइँदैन क्या हामीले। पहिले समाज सबै आएर खनिन्छ, खनिसक्छ भन्ने जति भनिसक्छ, रणाको गर्ने जति गरिसक्छ, अनि बुझ्छ क्या। अब पछि बितिसकेपछि बुझेर के काम होइन त्यसको। अनि त्यतिखेर हङकङ पनि बसेँ, त्यो चाहिँ मेरो मितिनीले लानुभएको थियो मलाई। अनि त्यहाँ पनि अब धेरै बसिएन। अनि फेरि नेपाल आएँ, नेपाल आएर फेरि इजरायलको लागि तयारी गरेँ हजुर।
इजरायलको लागि।
अनि त्यहाँ पनि आफन्तहरू सबैजना गएपछि त्यता राम्रो हुन्छ, त्यता जानुपर्छ भन्ने भयो। अनि त्यो पनि भएन फेरि। अनि हुँदाहुँदै मेरो यो अब आफू अहिले गरिरहेको जुन काम छ मैले, त्यो कामको सिलसिलामा एकजना दाईसँग मेरो भेट भयो, मेरो दिदीको छोरीको डेरामा। अनि भेट हुँदाखेरि दाईले बहिनी राम्रो काम छ, तिमी गर्दै गर, तिमी गएपछि हामी गर्छौँ भन्नुभयो। अनि हुँदाहुँदै यही काम समातेको समाते 18-19 वर्ष म यही समातेर बसेको छु अहिले चाहिँ।
ओके, त्यो बालगृहको कुरा गर्नुभयो हजुरले, अनि पहिला पनि सृजनशीलै थियो नाम?
हजुर हजुर। पहिले नयाँ सहयोगी साथी भनेर एउटा दाइले यहाँबाट खोल्दै गरौँ अनि गरौँ भन्नुभएको थियो, प्रकाशमान दाइले।
त्यो चाहिँ कसरी खोल्नु भएको रहेछ उहाँहरूले चाहिँ पहिला?
त्यो दाइले चाहिँ यो ललितपुरबाट नयाँ सहयोगी साथी भनेर संस्था खोलेको रहेछ, त्यो चाहिँ उहाँहरूले चलाउन सक्नु भएन छ क्या।
ओके।
अनि पछि मलाई लु त गर्दै गर भन्नुभयो बच्चा उहाँले ल्याइदिनु भयो 12-14 बच्चा। त्यो बच्चा ल्याइसकेपछि त्यो दाईहरूसँग अब त्यो उहाँहरूले नगर्ने भन्नुभयो क्या, नगर्ने भन्नुभयो। उहाँहरू आफ्नो आफ्नो बाटो गएपछि अनि फेरि यो सबैजना बसेर नयाँ यो सिर्जनशील बाल सेवा परिवार भनेर हामी फेरि खोल्यौँ। मै बसेर खोलेँ। अनि सञ्चालिका भएर त्यो बच्चा चलाउँदा चलाउँदै अब अहिले चाहिँ 18-19 वर्ष त्यहीँ बसिरहेको छु।
अब यो अलि त्यही बेलाको कुरा चाहिँ अलिकति गरौँ न, किनभने अहिले आउँदै गर्दा त धेरै कुराहरू पार भइसक्यो नि त होइन? किनभने कुनै पनि अघि मैले भने जस्तै पोडकास्टमा पनि सुरुवातमा के बोल्ने भन्दै गर्दाखेरि सुरुमा बोल्ने शब्द चाहिँ अप्ठ्यारो हुन्छ क्या।
अप्ठ्यारो हुन्छ।
अब त्यस्तै गरेर हजुरले अब त्यो हाम्रो बालगृह चलाउँदै गर्दाखेरि चाहिँ जब हजुरको दाइले चाहिँ जिम्मा दिनुभयो, त्यसपछि उहाँले कति समयपछि उहाँले अलिकति म सक्दिनँ तिमी आफै चलाउनु भनेर भन्नुभयो?
त्यो दर्ता गर्दा गर्दै त्यसबाटै उहाँहरू हटिसक्नु भएको थियो। केही आएर चाहिँ लेखिदिनुहुन्थ्यो क्या, फेरि केही लेख्ने कुरा भएन चाहिँ लेखिदिनुहुन्थ्यो, तर गर्ने कुरामा चाहिँ आफै गर्नु पर्थ्यो। अनि पछि त्यो संस्था दर्ता भयो। दर्ता भयो भने धेरै साथीहरू अब त्यही त हो नि, समाजमा कोही शत्रु कोही मित्र भइहाल्छ। यसले दर्ता गर्न सक्दिनँ भन्ने एक पक्ष, यसले गरेर कसरी गर्छ भन्ने एक पक्ष। अब बच्चाहरू आफ्नो आफ्नो बच्चासँगै आफ्नो आफूलाई पछाडि ब्यागबाट म छु भन्ने मान्छे नभएपछि अनि कोही कोही हुने, तर अब त्यो मुखले एउटा बोल्ने तर भित्र अर्को हुने क्या मान्छेको, त्यो चाहिँ हुँदो रहेछ मान्छेको समाजमा। अनि गर्दै गर्दै यो संस्था भइसकेपछि पछि बिचबिचमा दाईसँग त भेट हुन्थ्यो, तर अहिले उहाँ दाईलाई मैले सम्झेँ भने चाहिँ दाईलाई मैले एउटा गुरु मान्छु क्या। अहिले चाहिँ आएर चाहिँ के भयो भने हो एकदम एकदम के भयो भने जस्तै म त्यतिखेर म कहाँ जाउँ कहाँ जाउँ, कसँग जाउँ, कुन बाटो छिरौँ, कहाँबाट पसेर कहाँ निस्कौँ भन्ने अवस्थामा थिएँ नि त म।
तर उहाँले नै आफ्नो रोल त निभाउनु भएको थियो होला।
दुईवटा बच्चा आफ्नो सानो बच्चाको कुरा कसैले सुन्दैन, बच्चा पढ्नुपर्ने छ, पैसा छैन होइन।
दुईवटा बच्चा चाहिँ हजुर आफ्नै होइन?
मैले आफ्नै छोरा र छोरी, अनि बच्चा स्कुल यो कलेज लैजाउँ पैसा छैन होइन।
हजुर।
अनि त्यतिखेर अब के छोरालाई मान्छेले कान भरिदिएको छ क्या पछाडिबाट, छोरालाई पनि छोरीलाई पनि मान्छेले के भनेको छ भने ए त फलानी त बिग्रेको हुन्छ, अनि उसँग नबस, हामीसँग आऊ, हामी पैसा दिन्छौँ, जे दिन्छौँ भनेर एक पाटोले भनिदिएको हुन्छ। त्यो बच्चाले कानमा सुनेको छ होइन, छोरीले एकपट्टि सुनेको छ, छोराले एकपट्टि सुनेको छ। उनीहरूलाई आमा छोड्न मन छैन कतैबाट पनि, हाम्रो आमाले राम्रै गर्छ होला, पछि हाम्रो भविष्य बन्छ भन्ने छोराछोरीमा एउटा हुँदो रहेछ क्या। अहिले म छोरा सानै थियो त्यतिखेर एसएलसी दिएको छोरा, अनि अहिले पनि छोराले के भन्छ भने त्यतिखेरको आवाज, त्यतिखेर तँलाई समाजले भनेको कुराहरू, तेरो आफन्तले भनेको सम्झ्यो भने आमा अहिले फर्किन मन लाग्दैन, तर हामी छौँ, तैँले राम्रो काम गर, कहिले लोभ लालच पनि नगर, हामी आफै कमाउँछौँ, छोराले अहिले भन्दा त्यतिखेर त यस्तो रुन्थेँ, त्यो छोराले भन्थ्यो दिउँसो भन्थ्यो, तर राति रुनु पर्थ्यो कि दिउँसो रोयो भने त देख्छ नि त अरूले। अनि कहिले पनि आफ्नाले के सम्झेन, पछि यिनीहरू पनि काम लाग्छ होला, तर हामीले यिनीहरूलाई यस्तो अत्याचार गर्नुहुन्न भन्ने त सम्झिँदो रहेन रहेछ कि आफ्नाले कसैले पनि। कि अहिले उनीहरू आएर मसँग जतिसुकै गरे पनि जतिसुकै गरे त नि त्यो छोराछोरी, छोरालाई मैले 5000 पैसा मेरो एडमिसन गर्ने पैसै भएन कि त्यतिखेर। एकजना को को साइबरमा भेटेको मान्छेले 5000 पैसा छोरालाई दिएको, त्यो फर्काउन पाइनौँ हामीले, त्यो उहाँलाई भेट्नै भेट्थेन कि। म यो सिलसिलामा कता छिरेँ कता छिरेँ, अनि त्यही प्रकाशमान दाइले म कता हाम फाल्ने बेलामा जस्तै म त डुबिसकेको थिएँ नि त, समाजमा पनि डुबिसकेँ, राम्रो नजर पनि खसेको छैन। त्यो अवस्थामा त्यो दाइले मलाई यो बाटो हिँड भन्नु भनेको त राम्रो कुरा रहेछ नि त। अहिले सम्झेर त मलाई मैले एउटा गुरु मानेर म त ठुलो फोटो बनाएर राख्छु।
ए।
अब दाइलाई मैले बिहानै पनि फोन गरेँ, अब यहाँ आइछ भन्ने पनि थाहा थिएन होइन। दाइ तपाईँ कहाँ हुनुहुन्छ भनेको, म पोखरा छु भन्नुभयो। अनि मैले तपाईँको फोटो दिनु त भन्नु मिल्दैन नि त, दाइ तपाईँ नआउने यता एउटा काम थियो भने, के काम थियो नानी भन भन्नुभयो। दाइ मेरो के के लेख्नु छ, संस्था रिन्यू गरेको छैन भने, ल ल म आएर 2 दिनमा लेखिदिन्छु भन्नुभयो। त्यसमा म अलिक कमजोरी छु क्या लेख्ने कुरामा। अनि उहाँलाई चाहिँ मैले मेरो अन्धकारको र एउटा भविष्यको गुरु मान्छु अब, किनभने त्यो बेलाको त नि सन्तोष बाबु सम्झ्यो भने अहिले पनि। अनि अहिले छोराले भन्छ त्यतिखेर मलाई पढ्ने पैसा कसैले दिएको भए अथवा आफन्तले तैँले पढ्नुपर्छ, त पनि पछि एउटा मान्छे बन्नुपर्छ भनेको भए अहिले म तिनीहरूको छोराछोरी पढाइदिन्थेँ भन्छ छोरा। जहिले छोराको गुनासो जहिले त्यही सुन्छु क्या, बाबु छोडिदिए पुराना कुराहरू छोडिदिए, आमा छोड्ने होइन, तर हामीले त अहिले सक्ने रहेछौँ नि त, गरी खाने रहेछौँ। म कमाउनु गएँ, तैँले कमा नकमा हामीलाई केही फरक पर्दैन, तैँले बच्चाहरूसँग बसेर त खुसी मात्रै भइदिए, त सन्तुष्टि भइदिए, मैले गर्ने काम त पछि बिमारी भइछु भने म अहिले आमाको सेवा म यसो गर्छु भन्ने मैले सोचिरहेको हुन्छु। म हर कुरामा पाइलै पछि सोचेको हुन्छु, तर मलाई अलिकति केले केले साथ मिलेको छैन, तँलाई हर कुराहरू मलाई दिन मन छ, गरिदिन मन छ, तैँले बच्चाहरूको भविष्य बनाइरहेको छ, त्यहाँ पनि पुगेन भने म त उभिदिन्छु। बच्चाहरूले हामीलाई देखोस् कि नदेखोस्, बच्चाहरू राम्रो बनोस् कि नबनोस्, तर हामीले राम्रो भविष्य बनाइदिनुपर्छ, भित्री मनले गर्नुपर्छ, बाहिरी मनले गर्नुहुन्न भन्ने छोराको जहिले, किनभने उसले त्यो भोग्यो नि त, त्यो उसले त कति भोग्यो भोग्यो, सुत्दा पनि उसलाई त त्यो कानमा भनेको आवाजहरू आउँथ्यो अरे क्या, आफन्तहरूले भनेको तेरो आमा काम लाग्दैन होइन, त्यो तैँले गरी खाँदैन, त्योसँग बस्यो भने त तेरो भविष्य बिग्रिन्छ, तँलाई छोडेर तँ आउनु अनि हामी जे पनि दिन्छौँ भन्ने क्या। अनि त्यसरी पनि छोराहरूको त कान पुरै भरियो नि त, भरेर नि तर सुन्ने अलिकति सुनेनन्। पछि हामी अब एक भयौँ तिनजना, हामी छोरा र छोरी हामी एकतिर, त्यो आफन्त र एउटा समाज एकबाट पाटो भयो क्या। अनि जोख्दा पनि हामी त जिरैमा क्या, जहिले जिरोमा, उनीहरू चाहिँ माथि माथि, अनि म जहिले जिरोमा भएँ बाबु। गर्दा गर्दै अहिले 18-19 वर्षमा अहिले त बच्चाहरूले साथ दिन्छ मलाई। अहिले नामै लिनु पऱ्यो भने जस्तै वर्षा होइन, वर्षा अहिले बाहिर छ, उसले कहिले कहिले फोन गर्छ, दिप्सिकाहरूले फोन गर्छन्, आमा त गरिरहेको छ, हामी हेरिरहेको छौँ, तँलाई परेको दिन त हामी गर्छौँ क्या रातारात। होला धेरैले नसम्झिनु अलग कुरा होला, तर धेरै छोराछोरीले त सम्झिन्छन्। मैले पनि त त्यहाँ बस्दा फेरि आफ्नो भनेर गाली गरेको हुन्छु, तिमीहरू पढ भनेर गाली गरेको हुन्छु, तिमीहरू सुध्रिनुपर्छ भनेर गाली गरेको हुन्छु नि त मैले। तिमीहरू कामै लाग्दैनौ, तिमीहरूलाई मैले हेर्दिनँ, तिमीहरूलाई म दिन्न भनेर म कहिले गाली गर्दिनँ नि त। अनि त्यस कारणले पनि हामीसँग चाहिँ त्यो एउटा मनमा टच भएको होला क्या हामी छोराछोरी र मेरो बिचमा। अनि त्यही भएर मैले उनीहरूलाई पनि छोड्नु नसकेको होला। अहिले मलाई घुम्न आउनुभन्दा नि मैले जान सक्दिनँ, किनभने त्यहाँ घुम्न जानु भनेको 2-4 महिना पर्छ, 2-4 महिना घुम्न जाँदा मेरो धेरै बिग्रिन्छ कि भन्ने लागेको क्या मलाई चाहिँ, नबिग्रेला तर मैले गरे जस्तो नहोला कि भोलि यहाँ के होला कि भन्ने त लाग्दो रहेछ क्या। त्यसले गर्दाखेरि जिन्दगी चाहिँ त्यसरी चलिरहेको छ अहिले चाहिँ।
त्यो अब सुरुवात गर्दै गर्दाखेरि चाहिँ फर्स्टमा कतिजना बच्चा हुनुहुन्थ्यो भन्नुभयो हजुरले?
फर्स्टमा त दाइले नै 14जना ल्याइसक्नु भएको थियो, 14जना थियो।
14जना हुनुहुन्थ्यो।
अब कुनै बच्चाहरूको
कति कति उमेरको समूहको थियो?
त्यतिखेर त मैले देख्दा त्यो बच्चाहरू 7 वर्षभन्दा माथिको त थिएन न हौ, 7 वर्ष, कोही 5 वर्ष, 4 वर्षको थियो, कोही कति सानो बच्चाहरू, कोही खुट्टा नभएको बच्चाहरू होइन, कोही अब त्यही त होला नि कस्तो अवस्थामा ल्याउनु भयो त्यो चाहिँ मलाई त्यतिखेर म आइडियै थिएन, थाहै थिएन। अनि उहाँले ल्याएको भरमा मैले गरेको हो। अनि पछि संस्था दर्ता गर्ने बेला नि बहुत मलाई गाह्रो भयो।
हजुर पहिलोचोटि त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ अब बाल सेवा गृहमा जाँदै गर्दाखेरि चाहिँ हजुरलाई जब दाइले बोलाउनु भयो नि, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ हजुरले फर्स्टमा देख्छ नि त, सबै बच्चाहरू देख्नुहुन्छ नि त, त्यो बेलामा चाहिँ कस्तो महसुस भएको थियो अनि कसरी चाहिँ तपाईँले त्यहाँ सुरुवात गर्नुभयो त्यहाँ?
हजुर हजुर। त्यो यस्तो भयो, दाइले गरौँ भनेर छलफल गऱ्यौँ होइन, यो बाटो राम्रो हुन्छ, यो सेवाको बाटो भन्नुभयो। दाइ कस्तो सेवा भन्दाखेरि ए बाटामा दुःख पाएका छरिएका फालिएका नानी बाबु हुन्छन्, तिनीहरूलाई ल्याएर सेवा गर्ने उमा धेरै धर्म हुन्छ भन्दा नि आफ्नै अहिले अवस्था यस्तो हुन्छ, म बाहिर जान लागेको छु, मेरो दुईवटा छोरा छोरी छन्, छोरा र छोरी मेरो जिम्मेवारी हो, उनीहरूलाई मैले पढाउनुपर्छ, पाल्नुपर्छ। त्यसै पनि काठमाडौँमा त राम्रो काम गर्ने भन्दैनन्, गाउँघरमा मैले त राम्रो काम गर्नुपर्छ दाइ, मैले किनभने देखाउनु पनि छ भन्दाखेरि राम्रो काम हो, धर्मको काम हो, सेवाको काम भन्नु भने के हो दाइ भन्दाखेरि तिमी चुप लाग न म गरिहाल्छु नि भन्नुभयो। नभन्दै त्यो दर्ता सर्ता यो ललितपुर गरेपछि दाइले त खुचु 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 4-5 दिनमा त 14जना बच्चा ल्याउनु भयो क्या। 14जना बच्चा मात्रै कोही भन्नुहुन्छ अब के भन्ने र यस्तो त यो केसै पछि जुम्रा क्या भन्न नमिल्ने भनिहालिन्छ होइन। अनि त्यस्तो बच्चाहरू छ। अनि यसो हेर्छु आमामा आफूलाई पनि सबै सरेको हुन्छ होइन। अनि गएर के आइडिया नहुने, दाइ यो के हो भनेको, यो नानी यिनीहरूको कोही नभएको बच्चाहरू हो, तिमी गर्दै गर उमा, जति सक्छौ तिमी गर, तिमीलाई साथ दिन्छौँ भन्नुभयो। अनि 2-3 महिना भएपछि त फेरि दाईहरू पनि अब कसो कसो तर्किनु भयो। अनि 14जना बच्चा छँदैछ, अब छोरा भर्खर एसएलसी दिएर आएको छ। अनि मैले भने अब के गर्ने, यो कतै जिम्मा लाउनु हुन्छ होला, कतै के गर्नु, म त बाहिर जानुपर्छ, कमाउनु पर्छ भन्दाखेरि धेरैजनाले भन्नुभयो कि अनि होइन यसरी फालेर गयो भने झन् तँलाई पाप हुन्छ, तँ बाहिर गएर जति कमाए पनि तँलाई केही हुनेवाला छैन, तैँले त यो त झन् ठुलो अधर्म गर्न लागिस् भन्ने धेरै पक्ष भयो। अनि मेरो छोराले चाहिँ के भन्यो भने मेरो अंश हुन्छ नि आमा, त्यो अंश दियो भने म बेचेर तपाईँलाई नै दिन्छु भने त्यतिखेर। ओहो हुने रहन्छ क्या, पापै लाग्ने रहेछ कि क्या भनेर फेरि सम्हालेँ। सम्हाल्दै गएँ, कतिजनासँग मागेँ, कतिजनासँग दिएँ, कतिले दिएनन्, कतिले फोन उठाए, कतिले उठाएनन्, कतिले यसले फोन उठाउँदैन र अफै गरे, कसैले मेरो नम्बरै ब्ल्याक लिस्टमा हाले होइन। त्यो हुँदा हुँदै हुँदै गरेँ। पछि फेरि 5-6 वर्ष भएपछि त्यो बहुत दुःख भयो, अब चाहिँ छोड्नै पर्ने रहेछ, अब मलाई त कसैले चिन्नै छोडे, आफ्नाले पनि चिन्न छोडे।
त्यो फर्स्टमा चाहिँ अनि पैसा चाहिँ कसरी म्यानेज हुन्थ्यो?
पैसा त्यो कहिले कहिले हाम्रो
किनकि 12 यस्तो हो नि त हजुरको, अब मैले हजुरको कुरा काटेँ होइन, तर नर्मल्ली हेऱ्यो भने एकजना दुईजना बच्चा मात्रै पाल्दै गर्दा पनि एउटा परिवारलाई धेरै गाह्रो हुन्छ क्या, किनकि बच्चालाई पढाउनु पऱ्यो, त्यसपछि खुवाउनु पऱ्यो, लत्ता कपडा त लाउनु पऱ्यो, त्यो खालको दुःख भइरहेको हुन्छ।
गएर गएर
त्यहाँ त हजुरले भन्नुभयो 14जना बच्चाहरू हुनुहुन्थ्यो, अनि उहाँहरू सबैजनाको लागि त उहाँहरूले पनि खानु पऱ्यो, बस्नु पऱ्यो, अनि त्यो हुँदै गर्दाखेरि त्यो पैसा चाहिँ कसरी म्यानेज हुन्थ्यो त्यति बेला?
पहिले सुरुमा यसो भयो, पहिले म बाहिरबाट आएको थिएँ, केही अलिअलि केही खर्च थियो होला मसित होइन, केही थियो होला। अनि पछि बिचमा के भने त्यो मिरमिरे क्लब सिनेमा हलको भाइहरूले पानीको फ्याक्ट्री रहेछ, पानी दिन्थे दिनको एक जार, त्यो भयो चिन्दै जाँदाखेरि। अनि मेरो अब त्यतिखेर देवरहरू यहाँ रेस्टुरेन्टहरू के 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 चलाएर बस्थे, त्यो भाइहरूले ल्याएर कहिले कहिले 5-10 5-10 हजार पैसाहरू दिने। अनि एकजना रमेश साई भन्ने, अहिले त कता जानुभयो थाहा छैन, भेटै भएको छैन, उहाँले पनि जहिले आउँदा पछि 5,000 10,000 पैसा छोड्ने, कहिले चामलहरू किनिदिने, दालहरू किनिदिने, तेलहरू किनिदिने, हुँदै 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 अनि त्यो दाइले पनि को को मान्छेहरू पठाइदिने, अनि यसो कसैले चामल दिने, कसले तेल दिने, कसैले के दिने के दिने। अब सुताइ चाहिँ हाम्रो सबै ओछ्याएर सुत्थ्यौँ। अब त्यो बेडहरूको त कुरै थिएन, त्यो त कहाँ कहाँ सपना नि, गर्न चाहिँ गर्ने तर कसरी गर्ने क्या, सबै कुरो चाहिन्छ। स्कुल पनि पठाएको छ, फी तिर्न नसकेर फेरि बच्चा पनि ल्याएको छ। अनि दाइ यस्तो पऱ्यो भन्दा दाइहरूको फोन पनि नउठ्ने। तर धेरै त्यतिखेर पनि सल्लाह दिने मान्छे आउनुहुन्थ्यो, सल्लाह दिने सिलसिलामा कसैले चामल किनिदिनुहुन्थ्यो। अनि कतिपय चाहिँ हामीले भात कम खायौँ, पुग्दैन थियो, चामल हुँदैन थियो। अनि कहिले कहिले 1 किलो 2 किलो किन्ने हुन्थ्यो। एउटा नानी थियो अनिता भन्ने, त्यसले चाहिँ ब्याग पछाडि बोक्ने ब्यागमा तल गएर ल्याउने क्या, अब नजिक त चिन्छ नि त हामीलाई अप्ठ्यारो हुन्छ। अनि त्यसले तल गएर मम्मी म तल गएर 2 किलो किनेर ल्याउँछु भन्थ्यो। अनि यसले कम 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 गर्थ्यौँ। कसैले एक बोरा चामल ल्याइदिएको भने दसैँ जस्तो हुने नि त्यतिखेर त, दसैँ हुने। अनि हुँदै हुँदै यता भन्यो त्यता भन्यो गर्दै गर्दै वर्ष बित्यो। अनि कसैले 2000 पैसा दिँदाखेरि हामीलाई त हो राम बाबु त्यतिखेर त त्यो के भयो आयो आयो। त्यस पछाडि फेरि एउटा बर्थडेको सिलसिलामा हाम्रो नबिल ब्याङ्कबाट आस्था म्याम हुनुहुन्थ्यो, उहाँ पुग्नु भएछ बर्थडे मनाउन, कसरी पुग्नुभयो। अनि अब जस्तै हाम्रो त अघि सनम, त्यो सनम मेरो जेठो छोराभन्दा कम बाबु होइन, त्यो बाबुले मलाई धेरै गर्यो।
हुँदा हुँदै पछि त अब धेरै राम्रो राम्रोसँग भेट हुँदै गयो। उहाँहरूले सहयोग गर्नुपर्छ दिदीलाई भन्ने भयो, कतिले आमालाई सहयोग गर्नुपर्छ भन्दै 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 सुरुका दिनहरूमा 2-3 वर्ष चाहिँ मेरो बहुत नर्कै भएको हो। अब म भाग्ने कि के गर्ने, भाग्ने कि के गर्ने, भाग्न पनि यता हेरो त्यो भाग्न त सक्दै सकिँदैन, अब आफूलाई छैन। अनि मेरो अहिले कोरिया जाने मेरो सपना भन्ने साथी छ, त्यो साथीले पनि बहुत सहयोग गरेको। उहाँ उसले त विराटनगरदेखि नै ल्याउने सामान बोकेर, त्यो बच्चाले के खान्छ उता जोगमुनि गएर चिनी शुद्ध बोकेर ल्याइदिने ऊ घर गएको बेला। अनि त्यस्तो साथीहरू धेरै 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 अहिले पो म खानु बच्चाहरूलाई भयो, त्यो भएको साथीहरू पनि छुट्यो, उनीहरू छुट्टिएको होइन, तर यसलाई अहिले के सर्छ भनेर उनीहरू फोनहरू हुन्छ, गफहरू हुन्छ, अहिले चाहिँ यसलाई के सर्छ भनेर उहाँहरू हेरिरहनु भएको छ। अनि त्यो हुँदा हुँदै गर्दै गर्दै लाँदाखेरि छोराछोरी अलिक हुर्के, अनि कहिले के गर्ने कहिले के गर्ने हुँदा हुँदै त्यो भयो क्या। अब कसरी भयो भन्दा पनि अब त्यो एउटाले चिन्यो, त्यसले अर्को साथीलाई भन्ने भन्दै भन्दै हामी अलिक स्टेप चढ्दै गयौँ। हुन नि अहिले चाहिँ अब खानुलाई चाहिँ राम्रो छ होइन, त्यस्तो दुःखै पाउनु परेको छैन भन्यो भने पनि अहिले त सयौँ हातहरू हुनुहुन्छ नि त।
अनि
अब अहिले नाम पो लिन सक्दिनँ त म, मलाई यो ठाउँमा पिराउने हुनुहुन्छ, यो ठाउँमा मलाई यो सम्मान पिराउने अब छोराछोरी कमाउने भयो होला एकातिर, त्यो पाटो छुट्टै छ। तर मलाई अहिलेसम्म यहाँसम्म पिराउने मान्छे त मेरो त सधैँ मेरो सम्मान छ उहाँहरूलाई त। मैले मेरो अहिले भन्न चाहिँ मैले अब यो त कति निश्चय होला मनमा होइन, तर अब म फ्याट्टै भन्न त नाम सक्दिनँ नि त।
अनि अघि हजुरले त्यो 5-6 वर्षको समयमा चाहिँ एकदमै गाह्रो भएर अब त सक्दिनँ क्या हो भन्ने नि भएको थियो भन्नुभयो नि त।
छोड्ने अवस्थामा पुगेँ म, गएँ अब लु नगर्ने। अनि त्यहाँदेखि फेरि मेरो भदा ज्वाइँ राजन राउत विराट चोकबाट हुनुहुन्छ, उहाँ पनि एकदम इन्डियातिर गएर चाहिँ सेवा गर्नुहुँदो रहेछ क्या। अनि उहाँलाई फुपूले यसो गर्छ भन्ने चाहिँ अब कसैले भन्दै पो बिचरालाई थाहा हुन्छ ज्वाइँ। अनि पछि एकैचोटि यहाँ काठमाडौँ आउँदा थाहा पाउनु भएछ र अनि आएर हेर्दाखेरि हो दिदीले त काम गरे, दिदी कस्तो छ के छ कसरी गर्नुभएको छ यस्तो यस्तो छ। ज्वाइँहरूलाई त लाज हुन्छ नि होइन, आफ्नो भएका कुराहरू नि ज्वाइँहरू आउँदा त भएको नभएको गरेर देखाउनु परेको हुन्छ। अनि सोध्दै लाँदाखेरि उहाँ त अलिकति त्यो एकदम भित्रीको कुराहरू खोज्ने खालको हुनुहुँदो रहेछ क्या। अनि सोध्दै लाँदाखेरि मैले नि भनेँ, अनि त्यतिखेरै उहाँले त त्यो तुरुन्तै क्या, अनि यति मान्छे बोलाएर 4-5 जना उहाँको साथी बोलाएर टाकटुकै 50-50 हजार त्यहीँ उठाउनु भएको पैसा भने। अनि उठाएर त्यो कार्पेटहरू थिएन, सिरक थिएन, केही थिएन, सबै किनिदिनु भएको। बहिनीलाई शुद्ध गाली गर्नुभएको नि पछि, तैँले मेरो फुपू यसो गर्नुहुन्छ भन्नु पर्दैन भनेर अनि त्यति गरिदिनु भयो। उहाँले नै झन्डै मेरो 2 वर्ष थेकिदिनु भएको। उहाँको मान्छेहरू सबै चिनाएर चाहिँ अनि पछि उहाँले के भन्नुभयो भने जुन दिन यो दिदीलाई ठिक्क यो दिदीले भात खानु पाउनुहुन्छ अनि हामी साइड लागे पनि केही फरक पर्दैन भनेर अनि उहाँ मेम्बरै बनेर पुरै उहाँको मान्छे अहिले इलामको टिका वडारी भाइहरू बनिता हाम्रो यहाँ कोषमै बसेर होइन उहाँहरू यति सेवा गर्नुभएको। मेरो साथीहरू गीताहरू भयो यति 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 उहाँहरू त्यहाँदेखि चाहिँ उहाँसँग मेरो भेट भएपछि फेरि मेरो जीवन फेरियो क्या।
हिम्मत आउँदै गयो।
अब उहाँहरूसँग चाहिँ धेरै साथीहरू उहाँहरू चाहिँ अब यो जग्गा जमिन सबै काम गर्ने अनि उहाँहरूले सबै चिनेको। म त अब यस्तो नि अलिकति उ भएर मेरो यस्तो यस्तो भनेर जानु मान्छेसँग अप्ठ्यारो माग्ने कुरामा चाहिँ अनि आएर सबैले घरैमा हेर्दै पो यसको अभाव रहेछ भन्ने देखिन्छ। अब मैले गएर मेरो त अनुहार मात्रै त त्यहाँ देखिन्छ नि, मेरो त्यो संस्था देखिँदैन, त्यहाँ भएको बालबालिका देखिँदैन, मैले गरेको कामहरू देखेको हुँदैन।
हो, अभाव के छ देख्दैन।
अनि त्यो भएर माग्ने कुरामा चाहिँ मान्छेले मलाई चाहिँ लाग्छ अहिले पनि जो मान्छे मेरो संस्थामा आएर भिजिट गर्नुहुन्छ अनि उहाँले सोध्नु चाहनुभयो भने मैले भन्छु, अब उहाँले ए ल ठिकै रहेछ तपाईँले गरेको भन्नुभयो भने ठिकै छ। अहिले चाहिँ त्यसरी चलाइरहेको छु क्या मैले।
अब अलिकति फरक तरिकाले सोध्छु होइन हजुरलाई, किनभने हरेक मान्छेको टाउको हुन्छ, टाउकोभित्र दुनियाँ हुन्छ होइन।
धन्यवाद।
अब हजुरले पनि एउटा दुनियाँ त बनाइरहनु भएको थियो होला आफ्नो मनमा त हुन्छ नि हरेक मान्छेले मलाई यो गर्नु छ। अब अघि भन्नुभयो नि हजुरले म चाहिँ विदेश जाने प्लानमा थिएँ भनेर होइन, तर्खरमा थिएँ भनेर, त्यसपछि अब तपाईँ रोकिनु भयो। किनकि रोकिँदै गर्दै गर्दाखेरि पनि एउटा मान्छेको मनको कुनामा चाहिँ होइन मलाई चाहिँ यो गर्नु छ भन्ने एउटा भइरहेको हुन्छ क्या। किनकि तपाईँ पनि त्यति बेला त्यस्तो यङ नै हुनुहुन्थ्यो नि त होइन, आफूलाई पनि खाउँ लाउँ अहिले भन्ने चलन छ नि, जस्तै खाउँ खाउँ लाउँ लाउँ भन्ने भने जस्तै त्यस्तो उमेरदेखि तपाईँले जब काम गर्दै जानुभयो, अब तपाईँले पछि भन्नुभयो एकदम गाह्रो हुँदै गर्दाखेरि चाहिँ अब छोड्नुपर्छ कि भन्ने लाग्दै गर्दाखेरि तपाईँलाई रोक्ने कुरा चाहिँ होइन मैले यो गरिनँ भने पाप लाग्छ भनेर मात्र थियो कि अझ अलि बढी जिम्मेवारीहरू जस्तो वहन भएर के थियो त्यसो?
एकदम एकदम त्यो पाप लाग्छ भन्ने त ठुलो कुरै भइहाल्यो, त्यो चाहिँ मनमै लिइरहेँ। यस्तो हुन्छ क्या, अब हामी मान्छे जन्मिसकेपछि अब अधर्म गरौँ भन्ने त लाग्दैन नि त मान्छेलाई, होइन? कतिपय मान्छेले बाध्यताले काम गर्छ क्या, रङ कामहरू, कतिले रहरले गर्छ, कतिले बाध्यताले गर्छ क्या। अब त्यहाँनिर चाहिँ मेरो के भइदियो भने मेरो चाहिँ एउटा रहर पनि थिएन। किन थिएन भने मेरो ठाउँमा त बालगृहहरू यसरी चलाउनुपर्छ भन्ने नै कसैको दिमाग अहिले पनि छैन नि। अनि त्यो भएको मान्छे, दुईवटा छोराछोरी भएको मान्छे, भविष्य बनाउन हिँडेको मान्छे, आफ्नो भविष्य पनि बनाउन हिँडेँ। त्यतिखेर मलाई आफ्नो भविष्यको बरु चिन्ता थिएन नि। म त्यतिखेर मसँग केही उ थिएन, जस्तो गरे नि हुन्थ्यो, जे गरे नि हुन्थ्यो। अब आफू त बुढी भइयो भने जस्तो लाग्ने। त्यतिखेर म 30-35 वर्षकै उमेरकै मान्छे भए पनि बुढो भइयो भन्ने लाग्ने। अनि ती बच्चाहरूसँग जब रमाउन थाल्यो, जब ती बच्चाहरूको मनहरू भावना बुझ्न थाल्यो, कति बच्चाहरूको त आफन्त नहुने, आफन्त भएको आमा नबितेपछि तिनीहरूले पनि दुःख पाएको पीडा, आफूले पनि आमा बेगर जिन्दगी बिताएको, अनि त्यो सँगसँगै हुँदै फेर्दा सबै कुराहरूले गर्दाखेरि चाहिँ मान्छेले छोड्न सकिँदो रहेन रहेछ क्या, मान्छेको बाँधिँदो रहेछ। अहिले हेरिन्छ नि कतिजना मान्छेको देखिन्छ रहरहरू, मान्छेले गरेको कामहरू, तर मान्छेले टिकटकमा नाचे जस्तो जिन्दगी हुन्न क्या मान्छेको, होइन भन्नु त। हामीले गर्ने काम र हामी रमाउने छुट्टै पाटो हुन्छ क्या। रमाउने भन्ने मान्छेको एउटा सबै मान्छे त हो नि, म छोरी मान्छे होइन एउटा, मलाई लिपस्टिक पनि लगाउन मन लाग्छ, मलाई म राम्री हुन पनि मन लाग्छ, मलाई लुगा लाउन नि मन लाग्छ, तर आफ्नो काम छोडेर चाहिँ मन लाग्दैन नि त। फेरि तपाईँले मलाई घरमा भेट्नु भने खाना पकाइरहेको भेट्नुहुन्छ, अनि त्यहाँ सफा गर्दै गरेको भेट्नुहुन्छ। म बाहिर हिँड्दा फेरि अर्कै जस्तो लाग्छ। तर मैले त म अहिले पनि म बच्चाकै बारेमा सोचिरहेको हुन्छु त। अहिले पनि त्यो चाहिँ बाहिर जान्छु भन्ने बच्चालाई बाहिर पठाइदिनु पाए हुन्थ्यो, अनि त्यसलाई मैले बाहिर पठाइनँ भने त त्यसले मलाई त पछि गएर त्यसले भन्छ क्या, मलाई बाहिर जान मन थियो, यसले यसो गरिन भन्छ। आफ्नै जन्माका छोराछोरी आफ्नै बाबालाई त हामी गाली गर्छौँ, हामीलाई गरेनन् भने मलाई यति गरिदिएको भए हुँदैन थियो। मलाई लाग्छ कि मेरो आमा भएको भए, मेरो आमा फेरि कस्तो भने पढ्नुपर्छ पढाउनुपर्छ भन्ने मान्छे, मेरो आमा छिट्टै, मेरो आमाको एकदम छोटो आयु रहेछ क्या, 51 वर्ष हुँदा नहुँदै आमा बित्नु भएको होला जस्तो लाग्छ। आमाले सबै व्यवहार आमाले गरेको, बुवा त अब जोत्ने मात्रै हो नि त, कमाउने मात्रै, नाम पनि कमान सिंह, कमाउने मात्रै बाबु चाहिँ। अनि घरमा हली गोठाला भए पनि बाबाले गर्नै पर्ने। अनि हामीले त वातावरणै हामीले पाएनौँ क्या, अब बुद्धि नपुगेको होला, आफ्नो गार्जेनहरूको दिदीबहिनीहरूको नपुगेको होला, कामै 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 मात्रै गर्नुपर्ने। म चाहिँ कामबाट अलिक तर्किने, म चाहिँ मान्छेहरूलाई पनि अलिक चोरी चकरी गरेर दिइहाल्ने, गाउँघरमा पनि मलाई माया गर्ने सबैले। अनि त्यस्तो हुँदाबाट हुर्केको छोरी पछि फुत्त गएपछि त त्यो आफ्नो एउटा सपना हुन्छ नि, चकना चुर्की सोचेको थियो के भयो भयो। त्यही भएर हामीले अहिले हामी चाहिँ छोरीहरू बलात्कार भयो भन्छौँ नि, कति तिनीहरूले ऊ नपाएर क्या, जस्तै आफ्नो शिक्षा पाउने भनेको चाहिँ हाम्रो घर परिवारबाट हो क्या। हामीलाई आमाहरू छन् भने शिक्षा दिनुहुन्छ, यो बाटो नहेर्न। अहिले पनि म छोरीहरूलाई त्यहाँ म भनिरहन्छु त, छोराहरूलाई भन्छु, कसैको छोरी चेली बाटोमा बसेर नजिस्क्याऊ, तिनीहरू पनि तिमीहरूको बहिनी जस्तो हो। छोरीहरूले पनि तिमीहरू हेर यसरी मान्छेले राम्रो बोल्यो भनेर मक्ख नबन, तिमी कहिले मक्ख नबन्नु, तिनीहरूले तिमीलाई राम्रो भन्यो भने त्यो हाम्रो पक्षको मान्छे नै हुँदैन। जसले हामीलाई गाली गर्छ, जसले हामीलाई देखेको कुराहरू फ्याट्ट भनिदिन्छ, त्यो चाहिँ हाम्रो मित्र हो क्या। जसले तिमीले कति राम्रो गर्थ्यौ, तिमी कति राम्री छेउ, तिमीले लगाएको कति सुहाएको, तिमीले खाएको कति सुहाएको, हाँसेको कति राम्रो भन्यो भने त त्यो त हाम्रो लागि त राम्रो होइन त भन्छु। छोरीहरूलाई पनि सम्झाइरहन्छु मैले गर्न सक्ने। अब बढ्दै गएपछि हुर्किँदै गएपछि उनीहरूले के गर्छ, सधैँ सबै ठाउँमा त गोठालो पुग्नु नि सकिँदैन नि त मान्छेको, तर जति सकिन्छ आफूले त गरिरहेको हुन्छु नि त। मैले त कसैले त मलाई मैले रङ गरेको काम, मेरो बच्चाहरूले रङ गरेको काम मलाई भनिदियो हुन्थ्यो भन्ने त लाग्छ नि मान्छेलाई कति कुराहरूमा।
अब अहिलेसम्म हाम्रो कतिजना बालबच्चाहरूले चाहिँ त्यहाँबाट सेवा लिनुभयो होला?
पहिलेका गएका चाहिँ अब धेरै आए, बिचमा आफन्त भेटेर पठाइयो, आफन्त भेटेर गए, त्यो चाहिँ धेरै भइहाले। अहिलेका चाहिँ मसँग कन्ट्याक्ट नहुने छोराहरू पनि बाहिर छन् होइन, कतिले कन्ट्याक्ट पनि गरेका छैनन्, कति गर्नेहरू पनि अब छँदैछन्। राम्रो आमालाई 3-4 दिनमा फोन गर्छन्, मलाई गर्छन्, अनि उनीहरूले नै आफ्नो भविष्य बनाइरहेका छन्। अब उनीहरूले यहाँबाट मेरो भविष्य बन्नेको भनेर सम्झिन् नसम्झिन् केही फरक परेन, तर उनीहरू कुन अवस्थामा आएका थिए अनि त्यो अवस्थाबाट हुर्काएर 10 वर्ष 12 वर्ष 13 वर्ष मसँग बसेर त्यो ठाउँमा पुर्याएँ भने त मलाई पो थाहा छ, त्यहाँभित्र पो उनीहरूको मनमा पनि थाहा छ, तर उनीहरू भन्न सकिरहेका हुँदैनन्। कतिजनाले बाहिर गए तर म त्यहाँको भन्न चाहँदैनन्, त्यो उनीहरूको आफ्नो बाध्यता होला, त्यो पनि बाध्यता जस्तो होला।
त्यो समाजले बनाएको बाध्यता हो। समाजले हेर्ने दृष्टिकोणले गर्दाखेरि कहिलेकाहीँ हामीले सत्यताहरूलाई सत्यता जसरी देखाउन सक्दैनौँ, किन भन्दाखेरि समाजले एउटा के भन्छ आशा गरे हुन्छ नि त, यस्तो खालको हुनुपर्छ, उस्तो हुनुपर्छ, यहाँबाट आएको त्यहाँबाट आएको, त्यो विभिन्न खालको सोचले गर्दाखेरि चाहिँ मान्छेहरूलाई खुलेर बोल्ने वातावरण चाहिँ त्यति हुँदैन।
त्यस्तो र समाज भन्ने चाहिँ कस्तो रहेछ भने यो समाज चाहिँ त्यो बुझ्नु नबुझ्नु जे होस् पहिले सबै खनिदिइहाल्ने क्या, अनि पछि कुराहरू सही रहेछ भनेपछि फेरि पल्टेर के काम, पहिले खनिदिइसक्छ परेको बेला राम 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 त्यो कुरा त न के भन्नु र यति भन्न खोज्छ, त्यो राम्रो कुरा अनि मान्छे दशा लागेपछि राम्रो कुरा पनि नराम्रो हुने क्या।
त्यति बेला परेको दुःखहरू त बुझ्दैनौँ नि।
कहिले कहिले भन्छ नि मान्छेले भन्छ नि रानी भनेको नि राणी भनेको सुन्यो भने जस्तो हुन्छ क्या, कहिले कहिले रानी साहब भन्यो भने राणी साहब भनेको सुन्छ अरे क्या, मान्छेको त्यस्तो हुँदो रहेछ। अनि यो दुःख र सङ्घर्षको बिचमा त मलाई लाग्छ कि मेरो लाइफमा बनाउने हो भने बन्छ होला 5-6 वटा फिल्म, फिल्म त्यत्तिकै बन्दैन क्या। अब मैले भनिनँ रातभरि म 14 दिन मान्छे 14 दिन राति र दिउँसो नसुत्दा कस्तो हुन्छ सम्झिन्न। किन त भन्दाखेरि अब भोलि उठेर कहाँ जाने, भोलि उठेर यिनीहरूलाई के खुवाउने, रातभरि सोच्दा सोच्दा म त 14 दिन सुतिनँ। झन् एउटा भाइ आएर मलाई कसरी कर यस्तो नगर दिदी, सुत्न चाहिँ सुत, यसरी गरिस् भने त मरिन्छ नि, कति दिन त बाँच्छेस्। म यसरी गरेँ, भाडा घर भाडा बसिएको छ, घर बेटी भोलि ए तेरो पोइको घर हो भनेर थर्काउँदै आउँछ। त्यो पैसा कहाँबाट तिर्ने समस्या त्यहाँ चाहिँ। अनि बाहिरबाट त्यो सिनेमामा बस्दा त मेरो नानीहरूले मलाई त बाहिरबाट चाबी लगाइदिएको कतिचोटि 30,000 60,000 भाडा पुगेको, तिर्नु सकिने अवस्था छैन। अनि घर बेटी गट्टो आइजान्छ, पैसा छैन। अनि लुकेँ भित्र, अनि बाहिरबाट चाबी, खोइ तिमीहरूको आमा खोइ कता जानुभएको छ थाहा छैन सर, अब हेर बस्या आफ्नै बुढा जस्तो सम्झेर बस्या छ भनेर गयो। त्यो शब्द पनि सुनेको छु। बाउ मऱ्यो, बाउ मर्दा म यो संस्था दर्ता गर्दैछु, मेरो बाउ मऱ्यो है, बाउ नमर्दै हुन्थ्यो 2-4 वर्ष भन्दा भन्दै बाउको स्वर्गीय भइ त हाल्यो असार कति 7-8 गते। त्यहाँबाट के भन्ने, अनि जान सकिनँ, यता अवस्था त्यस्तो छ, असोजमा दर्ता प्रक्रियामा छु। अनि त्यहाँ समाजले मलाई के भन्यो भने पछि भाइको बिहे भयो त्यो 1-2 वर्षपछि ठुलो भाइ मलेसियाबाट आएर बिहे गर्यो, त्यो बिहेमा त गएँ म, भाइले नै जानुपर्छ दिदी आउनु, भाइ एकदम मैले भदा भदै माया गर्थेँ। अनि गएँ, त्यहाँको मलाई मान्छेले भनिरहेको छ, पछाडि सुनिरहेको, बाउ मर्दा जुठो बार्न यो आइन, यो भाइको बिहेमा नाच्न आई भन्ने मान्छे नि सुनिरहेको छु भन्ने म त्यतिखेर म चाहिँ अलिक हिम्मतै रहन्छ क्या। हिम्मत भनेको चाहिँ के रहेछ भने सन्तोष बाबु जब आफूसँग बसेको छोराहरू चाहिँ दह्रो हुन्छ, उनीहरूले मजाले कमाउन सक्छ, बुहारीहरू भयो अनि आफ्नो छोराछोरीले मस्त कमाइरहेको, ए आमा अरूले भन्ने होइन नि, हामी छौँ नि, तँ उ गर्न सक्ने भन्यो भने चाहिँ अनि हिम्मत बढ्दो रहेछ। त्यतिखेर मेरो छोरा अलिक सानो थियो, मैले कति मान्छेको त्यो वचन त त्यो भन्नु तपाईँलाई अहिले भन्यो भने तपाईँ पनि यहाँ साँच्चीकै रुनुहुन्छ, त्यस्तो वचन चाहिँ त्यो हुन्छ नि एउटा त्यो शब्द के हामी त्यो गाली गर्छौँ नि, त्यो बाध्यताले गरिखाने हाम्रो चेलीबेटी हाम्रो छोरी चेलीहरूलाई गाली गर्छ नि मान्छेले, त्योभन्दा नि परको गाली खाएको छु नि मैले, कति खाएको छु नि। दिदीबहिनीहरूले पनि, दिदीबहिनी त मेरो काठमाडौँमा त एक से एक छ दिदीबहिनीहरू, मेरो दिदीबहिनीहरूले त मलाई त अहिले भन्छु त, तिमीहरूसँग त्यत्रो धान फल्थ्यो, तिमीहरूसँग त्यत्रो पैसा थियो, तिमीहरूका पोइहरू जागिरे थिए, मलाई कहिले देख्यौ भन्छु त। त्यसो नभन्न, अहिले हामीलाई थाहै भएन गाली गऱ्यौँ भन्छन्। मेरो आमा भएको भए मैले एक दिन मलाई लाग्छ कि सन्तोष बाबु मान्छेले मलाई एक दिन बोलाएर तँलाई के छ भनेर त्यो यस्तोमा राखेर कस्तो क्या अब मेरो त्यो सोधिदिएको भए, मलाई सोधिदिएको मात्रै भए म सबै कुरा भन्थेँ होइन। त्यहाँ गएर मेरो छोरालाई यस्तो अवस्था छ, मेरो छोरीलाई यस्तो छ, मैले यस्तो गर्न सकिनँ, मलाई यति सहयोग गरिदिनु पछि तिर्थेँ भन्थ्यो होला नि। मलाई कसरी रुन पनि दिएन। म रोएँ भने त ए उसले त ठिक्क पऱ्यो भन्ने अवस्था। अनि त्यो रोएको चाहिँ मैले कतिखेर रुने त, राति रुनु परेन, दिउँसो रोएर मैले के गर्नु। त्यो छोराछोरीको त्यो अहिले पनि छोरो ठुलो भयो नि अहिले त छोराको त्यो गुनासोहरू सुन्दा अहिले पनि रुन्छु त। छोराहरू चाहिँ विदेश पठाएँ, पहिले मलाई छोराहरू जाँदा त्यस्तो लागेको थिएन, यसपालि छोरा जाँदा मलाई कस्तो लाग्यो भने म पनि दिनदिनै बुढो हुन्छु, छोराछोरीहरू जहिले बाहिर पठाउनुपर्छ, सरकार यस्तो यहीँदेखि रोजगार, अहिले पनि हामीलाई रोजगार दिए हामी जाँदैनौँ भन्नु त। 4 घन्टा जाने अनि हामीलाई लु 200 नै घन्टाको 200 अरे, हामी 4 घन्टा भने 800 हामी कमाउँछौँ नि होइन, त्यो 800ले त हामीलाई खाना पुग्थ्यो नि त। हाम्रो त्यस्तो अवस्था हुन्छ। अनि यता ऐसै छोरा बाहिर जाँदा म साह्रै रोएँ क्या, 3-4 दिनसम्म रोएँ, यति रोएँ, यति कति रोएँ कति रोएँ, त्यो साध्यै भएन, मलाई कसैले देखेन रोएको।
अनि आफन्तहरू भनेर हुन्न कि मेरो यहीँ कमाएको छु मैले काठमाडौँमा, आफ्नो छोराछोरी पनि कमाएको छु, दिदीभाइ पनि कमाएको छु, दाजुभाइ पनि सबै कमाएको छु। एउटा जन्म दिने आमा कमाउनु सक्दैन। बाउ पनि हुनुहुन्थ्यो एकजना कोइराला बुवा हुनुहुन्थ्यो कस्टमर, जहिले उमा नानी के छ तिमीले कति राम्रो गरेको छौ, गर उमा गर भन्नुहुन्थ्यो। एकजना मेरो कोइराला बुवा हुनुहुन्थ्यो, बित्नुभयो उहाँ पनि। उहाँ बितेपछि चाहिँ त्यता पनि सिद्धियो। अनि मेरो उसमा कति थोक लेखेर राख्नु भएको थियो त्यो बुवाले, अनि मलाई दिनुभएको छ लेखेको त्यो किताब निकाल है उमा, म मरे पनि भन्नुहुन्थ्यो। त्यो लेखेको लेखहरू छँदैछ। अनि त्यो कुराहरू कति हुने कि आमा संसारमा नि म अहिले आमा छैन भनौँ भने अहिलेको छोराछोरीलाई म लिन मन लाग्छ क्या, मै सम्झिन्छु कि आमा नभएको अवस्था कस्तो हुन्छ। अनि बाउलाई सौतेनी आमा ल्याएको अवस्था कस्तो, त्यो पनि मैले भोगेँ नि फेरि। अब 17-18 वर्ष हाम्रो सौतेनी आमा ल्याएको, अहिले बिहान सौतेनी आमा आज खाना दियो भने भोलि नदिने क्या, भोलि अर्कोलाई दिनुपर्ने, त्यो पनि भोगेको छु। अनि सबै कुरा अब मैले भोग्नु बाँकी भनेको म चाहिँ एकछिन ध्यानमा 2-4 महिना ध्यानमा मात्रै बस्न बाँकी होला, नभए मेरो केही छैन। अब पालेको छोराछोरीले के व्यवहार गर्छन्, कमाउने भएकोले के व्यवहार गर्छन्, त्यहाँबाट हुर्केर गएकाले कस्तो व्यवहार गर्छन्। म यो घरमा बसेर 10 वर्ष 12 वर्ष यही घरमा बसेको छु, उहाँहरूसँगै बसेर जुठो भएको नभएको दुःख सुखमा खाएको छु भन्ने छोराछोरीहरू कमै भेटिन्छ क्या। होइन नि, म त बाध्यताले त्यहाँ बसेको थिएँ, मेरो त म त धनीको छोरी धनीको छोरा थिएँ, अनि म त त्यहाँ त त्यत्तिकै गएर बसेको नि होस्टल भनेर भन्ने मान्छेहरू पनि ती छन्। अनि आफूले तर यस्तो जसले जसरी सोचोस्, आफूले गर्ने कर्तव्य चाहिँ हामीले छोड्नुहुन्न, पुरा गर्नुपर्छ। जम्मैको राम्रो कमाओस्, मेरो छोराछोरी भन्दा पनि उनीहरू माथि होस् होइन, कमाओस्, तर एकले अर्कालाई सहयोग गर्न सिकोस्। उनीहरूलाई जति उनीहरूलाई थाहा छ नि हामीलाई फलाना आएर यति सहयोग गरेको छ, फलानाले हामीलाई यति दिएको छ, हामी पढ्न नसक्दा किताब किनिदिएको छ, लुगा किनिदिएको छ, फी तिर्दिएको छ, यो चाहिँ हामीले बिर्स्यौँ भने त्यो चाहिँ हाम्रो मानवता रहन्न। म चाहिँ उहाँहरूलाई जहिले पनि मनन गर्छु कि मेरो मनमा त सबै थाहा छ नि, मलाई त यसले यसो गरेको छ। म अहिले पनि अप्ठ्यारो पऱ्यो भने राजेन्द्र गौतम भाइलाई सम्झिन्छु। अस्ति पनि छोड्ने बेला मलाई यो नगरपालिकाबाट कति थोक अब अनुगमन गर्यो, अनि कति पुग्दैन नि त मापदण्डहरू। अब सरकारको मापदण्ड राम्रो हो, त्यो पक्ष फेरि त्यो पछि बुझ्दै लाँदा त्यो पक्ष फेरि राम्रो रहेछ नि त। अनि अब झट्ट त मैले कहाँबाट पुरा गर्ने होइन, सक्दिनँ। अनि सबैलाई रोइ कराई गरेर फेरि पुरा गऱ्यो। अनि अब सरकारबाट गर्ने त हामीले खोलेको भएर होला त्यत्रो धेरै ऊ हुन्न। अनि त्यही भएर सहयोगी हातहरू मेरो अहिले त कति राम्रो राम्रो हुनुहुन्छ कि मलाई माया गर्ने भनौँ न कति हुनुहुन्छ। अब जस्तै माया कसरी गर्नुहुन्छ भने आफ्नो छोरासम्मको आउनुहुन्छ, तर कति राम्रो अर्ती उपदेश होइन, दिदीले यसरी गरिरहनु भएको छ, आमाले यसरी गरिरहनु भएको छ, यस्तो गरिदिनु पाए हुन्थ्यो। सानो सानो बाबुहरू क्या अहिले 12 पढ्नेहरूदेखि लिएर अनि भर्खर एसएलसी एससी दिएको बाबु, त्यस्तो बाबुहरू आएर सहयोग गरेको हुन्छ। अनि त्यहाँ कति राम्रो लाग्छ। अनि मैले हाम्रो नानीहरूलाई भन्छु, सिक है, यहाँ हेर नि, तिमीहरूलाई ठुलो छ उनीहरूभन्दा, तर तिमीहरूलाई कति राम्रो सहयोग गरिरहेको छ, त्यो कुराहरू तिमीहरूले कहिले पुरा गर्नुपर्छ नि। म त बुढी हुँदै जाउँला, बिर्सिने पनि हुँदो रहेछ क्या, मान्छेको दिमाग हुँदै जान्छ। धन्न हाम्रो गिरिजा प्रसाद कोइरालाले 80-90 वर्षसम्म देश चलाएको रहेछ भन्ने लाग्छ क्या। अहिले हामी सानो सानो कुरा बिर्सिरहेको हुन्छौँ होइन। अनि त्यो कुराहरू बाबु यो कति छ नि यस्तो कुरा त कसरी सम्झिने कसरी बिर्सिने। अहिले कति साथीहरू नरो हामी छौँ भन्छ त देखेर त म रुन्न नि, फेरि हाँसिहाल्छु नि। त्यो कहाँ अरूसँग रोएर जिन्दगी, तर आफ्नै अर्को दिएको चोटले रुइन्छ क्या, अर्काले दिएको चोटभन्दा त आफ्नो सन्तान अब आफूलाई आफू त्यो यो आफ्नो भनेर गएको ठाउँको मान्छेले त्यत्तिकै क्या न उनीहरूले केही दिनेछ न केही गर्नेछ न कसो गर्नेछ, केही छैन त। वास्तवमा मान्छेले मान्छे चोटै त दिने क्या, सहयोग दिनु नि बरु, खालि चोट म छु भनेर मैले भन्न, मैले एक दिन गएर कसै घरमा एक रात रुन पाएको भए कति रुन्थेँ होला अनि कति सहन्छ। अब कहाँ जाने र अहिले म हामी कहिले कहिले म संसारमा मैले सबैभन्दा मैले एउटा हेर्छु क्या तपाईँलाई, अहिले मैले खोलिहालेँ हाम्रो प्रियङ्का कार्कीको सासु आमा, उहाँसँग के थिएन होला सम्झिनु त, उहाँसँग छोरा थिएन कि बुहारी थिएन कि आफन्त थिएन कि पैसा थिएन कि कति थिएन, तर उहाँ आफ्नो जिन्दगीलाई कति खुसी हुनुभयो। उहाँको त म फ्यानै हो, हेर्छु कति हेर्छु उहाँलाई। अनि मैले कहिले कहिले छोराछोरीलाई पनि देखाउँदा भनेर भन्छन् होइन, त्यो फेरि आउ गरेर होइन, तर उहाँले गरेको काम अनि उहाँले गरेको आफ्नो आफ्नो लागि त कति राम्रो हो नि त। उहाँ कहिले बुढी हुन खोज्नुहुन्न होइन, उहाँ सब जहिले जहिले हुनुहुन्न त, उहाँलाई हेऱ्यो भने त हो लाग्छ। तर अब उहाँ जस्तोसँग उहाँ त्यो चाहिँ हुनलाई चाहिँ सबैभन्दा सम्पत्ति पनि चाहिन्छ। आफू सम्पन्न भयो भने त त्यो हुन्छ फेरि मान्छेलाई। अनि सबै कुराहरूको हेर्दै लान्छु म त्यो सानो सानो सबै त्यो कुराहरू हामी पनि हेर्छौँ नि, सबै हेर्छौँ।
अनि मैले गरेको कामप्रति मान्छेले हेर्ने नजर कस्तो छ त्यो पनि मनन गर्छु होइन। ठिकै छ, मैले आफ्नो हिसाबले गरिरहेको छु, अरूले के भन्नुहुन्छ त्यो मलाई फरक परेन। फेरि अहिले चाहिँ जस्तो पनि लाग्छ।
अहिले चाहिँ हाम्रो कतिजना बच्चा हुनुहुन्छ?
अहिले चाहिँ त्यहाँ बस्ने त धेरै छैन, 19 जना छन्, ठुलो सानो गरेर सानो अलिक थोरै छन्।
19 जना हुनुहुन्छ।
अब तिनीहरू पनि कस्तो भयो भने कतिजनाको त जाने ठाउँ फुत्तै हुँदैन नि त, अनि त्यही अब कर्मचारी जस्तो भएर गरिरहेको हुन्छ।
अहिले हाम्रो 19 जनाको चाहिँ डेली लाइफ चाहिँ कसरी चलिरहेछ?
अहिले पढ्ने पढिरहन्छन्, अब त्यो स्कुल जानेसँग त उनीहरूसँग उनी हुँदैन। 14
अलिकति उहाँहरूको रुटिन भनिदिनु भयो भने।
बिहान उठेर 6 बजी कोही त छिटै पनि उठ्छन्। अनि एउटा नानीले चाहिँ चिया बनाउने चलन छ मेरोमा, चिनी धेरै आएको हुन्छ। अब म हामीलाई भन्दा नानी चिया
उहाँहरूले रुटिनमा बनाउनुहुन्छ कि चिया कस्तो छ?
होइन, रुटिनै गर्छन्।
ए ओके।
एउटाले अलिक ठुलो जान्नेले चिया बसाइहाल्ने हो, जो उठे पनि हातमुख धुने चिया बसाउने। अनि हामी उठ्दा उठ्दा त उनीहरूलाई चिया बिस्कुट तयारी भइसकेको हुन्छ उनीहरूको, अनि खाइसकेका हुन्छन् उनीहरूले। अनि त्यस पछाडि म खाना उठ्न र खाना हामी बनाउँछौँ ठुलोले। अनि त्यो खाना बनाउने मान्छे आउँदा पनि बच्चाले खासै रुचाउनु मान्दैन, आफै गरौँ भन्ने कुराहरू गर्छन्। अनि त्यो भएकाले खाना खाएर 8:30 बजी खाना पाक्छ। उनीहरू तयारी हुँदा ओर्दा 9 बजी उनीहरू स्कुल जानुपर्छ, स्कुल जान्छन्। त्यहाँबाट फेरि अनि कलेज जानेहरू आउँछ, 11 बजी आउँछ, कोही 12 बजी, कोही अब 1-2 बज्छ, कहिले दिनभरि उनीहरूको कलेजै हुन्छ। अनि त्यो हुँदा हुँदै बेलुका फेरि 4 बजी पछिदेखि आउन सुरु हुन्छ। अनि खाना पाक्छ, खाना खाने, अनि उनीहरू कोही होमवर्क गर्ने हुन्छ, अनि होमवर्क गर्ने कोही अब आउनुभएको छ भेट्नु छ भने भेट्यो, यसो भेट्यो। अनि अहिले त्यसरी ठिकै छ उनीहरूको खुसीसँगले चाहिँ। अहिले चाहिँ म खुसी छु, उनीहरू कसो छ, म चाहिँ एकदम अहिलेको पहिलेको हेरेर आजको भन्दाखेरि 18-19 वर्षकोले अहिले मलाई हेरेर त म त कति खुसी लाग्छ नि त्यो त होइन। अब त्यो चाहिँ अनि त्यसलाई चाहिँ हामीले खेर फाल्नुहुन्न। अहिले जति पनि आएर हामीलाई गरिदिनु भएको छ, जति पनि अहिले हामीलाई चिनिदिनु भएको छ, त्यसलाई चाहिँ हामीले सम्हालेर राख्न सक्नुपर्छ भन्ने लाग्छ अहिले चाहिँ।
अब यत्रो धेरै भाइ बहिनीहरू हुनुहुन्छ नि त त्यहाँ होइन, उहाँहरू बस्दै गर्दा तपाईँले हेर्दै गर्दा अलिकति आफ्नो भावनात्मक रूपमा पनि हेर्नुहुन्छ, आफ्नो गार्जियनको रूपमा हेर्नुहुन्छ होइन। अब समाजले हेर्दै गर्दाखेरि चाहिँ अब तपाईँले त्यहाँ बच्चाहरूसँग हुँदै गर्दाखेरि बच्चाहरूले राम्रो शिक्षा पाए कि पाएन, माया पाए कि पाएन भन्ने खालको एउटा क्वेसन रहन सक्छ। किनकि समाज भनेको कस्तो हुन्छ भने तपाईँलाई परिरहेको बेलामा सहयोग गर्ने हातहरू आउन गाह्रो हुन्छ, तर तपाईँले गरिरहेको कामलाई मूल्याङ्कन गर्न चाहिँ सबैलाई सजिलो हुन्छ, त्यो मूल्याङ्कन गरिरहेको हुन्छ।
गाह्रो हुन्छ,
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हजुरलाई अब बच्चाहरूलाई माया पनि दिनु छ, उहाँहरूलाई पढाउनु पनि छ, त्यसपछि त्यो मात्रै भएर भएन, बस्ने आवास पनि चाहियो होइन।
चाहियो।
अनि त्यो सबै कुराको जिम्मेवारी चाहिँ कस्तो महसुस हुन्छ?
अहिले बस्न, उनीहरूलाई पढ्न सुत्न त त्यो अब हामीले भाडा तिरेरै बनाएको छौँ एउटा आवास होइन। अब टहरा भनौँ न, ठुल्ठुलो घरमा राख्यो भने चाहिँ बच्चाहरूले कोतारिदिने कोरिदिने भएर त्यो घरबेटीले साह्रै दुःख दिने क्या, पानी बन्द गरिदिने, अनि कलरै बच्चालाई कस्तो गाली गर्ने। फेरि कस्तो हुन्छ, आफूले जब बच्चा पालिन्छ नि आफूले भन्दा सपार्न भन्ने जस्तो, तर बाहिरको मान्छेले चाहिँ बच्चाको बारेमा छिर्क्क भन्यो भने कोपार्नु जस्तो लाग्छ मलाई त, के त्यस्तो चित्त दुख्छ क्या मैले पालेको बच्चालाई, मैले त कसरी पालेको छु मलाई, अनि अर्काले आएर फ्याट्ट उसलाई चित्त दुख्ने कुरा भने मलाई चाहिँ धेरै चित्त दुख्छ क्या, बच्चाहरू पिलिक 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 हेर्छ, म त त्यो चाहिँ मान्दिनँ। अनि समाज भन्ने कुरा चाहिँ कस्तो रहेछ भने मैले अहिले 18-19 वर्ष मैले काम गरिरहेको छु नि, मैले गलत गरेँ भने त 19 सेकेन्ड पनि थाम्दैन क्या, अस्ति जेन्जीको जस्तो हुन्छ क्या, जेन्जी जस्तो हुन्छ। अनि समाजले चाहिँ के भन्छ भने कसरी गरेको छ भन्दा अनि कतिखेर चाहिँ गलत भेट्नु भनेर पर्खेको हुन्छ क्या, कुरेको हुन्छ होइन। मेरो हुर्केको छोरीहरूलाई पनि बाहिर गएर कतिखेर चाहिँ मान्छेले जिस्काउँ भनेर बसेको हुन्छ नि जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि नानीहरूलाई म हिँड्ने बेला पनि सम्झ है, बाहिर त गेटबाट बाहिर त यहाँ अर्कै छ नि, त्यो बुझ्नु है तिमीहरूले भन्छु। अनि अब त्यो बच्चाहरूसँग बसाइ, बच्चाहरूको दुखाइ, अनि बच्चाहरूले म चाहिँ अलिकति त्यो बच्चाहरू पनि बाहिरकोसँग नमिलोस्, बाहिर किनमेल गरेर नजाओस् पनि भन्दिनँ नि म। फेरि समाज सिक्नुपर्छ, तिमीहरू पनि एक्लै भोलि जिउनुपर्छ, अनि यसो भन्यो भने यसो भन्नुपर्छ, तिमीहरू यहाँ भित्रै मात्रै बस्नुपर्छ भन्ने मेरो फेरि त्यो चाहना कहिल्यै लाग्दैन। मलाई जो मान्छे आए पनि उनीहरूसँग अझ उनीहरूले त उनीहरूसँग बोलेर बच्चाहरूको भावना बुझ्दै हुन्थ्यो, अनि उनीहरूसँग के अभाव थियो त्यो मैले सुन्न पाए हुन्थ्यो भन्ने लाग्छ बाबु। अनि उनीहरूसँग केही अभाव भयो भने उनीहरू मिटिङ बसे जस्तो गरेर मलाई सुनाउँछन् होइन, फ्याट्टै आमा हामीलाई यस्तो अभाव भयो भन्नु सक्दैनन्।
अस्ति अब उता टुर जानुपर्छ, 3-4जना बच्चा पर्छ, मेरो स्कुलदेखि पनि 18, 19, 20 हजार पैसा ती लाग्दिन्छ। अनि आमालाई 20 हजार पैसा दिनु भन्यो भने त एकैचोटि कहाँबाट हुन्छ भनेर पहिले मिटिङ बस्छन्। अनि हामीलाई त यति पैसा चाहिएको छ, हामीलाई यसरी टुर लाने स्कुलले भन्छन्। होइन टुर जानु हुँदैन, त्यत्रो पैसा मसँग हुँदैन भन्छु। अनि स्कुलमै गएर फोन गर्न लगाउँछन्। अनि स्कुलले म्याम हाम्रो त सबैभन्दा राम्रो बच्चा छ त्यहाँको, अनि उनीहरूलाई त लानुपर्छ, हजुरले अब जसो तसो गरिदिनु होला, हामीले अलिअलि छुट पनि गरिदिन्छौँ भन्नुहुन्छ। अनि फेरि पठाइदिन्छु। खुसी भएर 2-4 दिन भए पनि माइन्ड उनीहरूको फ्रेस भएर आउँछन्। उनीहरू कति धेरै जान्ने जस्तो भएर आउँछन् होइन, त्यो पनि गरिरहेको हुन्छु। अब समाज हेरेर अनि मलाई पछाडिबाट के भन्छन् होला, हिजो भन्ने जति भनिसकेँ, थुक्ने जति थुकिसकेँ, थुकेर म भिजी पनि सकेँ, म नुहाउनै परेन त्यति थुक्थेँ। झ्यालबाट म हिँड्दाखेरि मान्छे अब नाम त के लिने तिनीहरूको, ती के लिनु, अहिले पनि त्यस्तै छन् तिनीहरू, भोलि पनि त्यस्तै हुने हुन्। अनि समाजसँग चाहिँ राम्रोसँग मेरो भेट हुन्छ, नराम्रो मान्छे आफै भाग्दै जाँदो रहेछ। त्यो यो संसारको चलन कस्तो रहेछ भने तपाईँसँग मिल्ने साथी, तपाईँलाई राम्रो चाहने, तपाईँले गरेको कामलाई धन्यवाद, त्यसले कति राम्रो गर्ने छ मान्छे भन्ने कहिले त्यो पर जाँदैन क्या। त्यो परैदेखि भए पनि त्यसले आशीर्वाद दिइरहेको हुन्छ। अनि आफूलाई राम्रो नगर्ने मान्छे त जहिले सराप दिएर हिँड्ने त हो नि, सम्झिनु न होइन भन्नु न। अब तपाईँले मलाई राम्रो सम्झेर तपाईँ सधैँ मलाई साथ सहयोग गरिरहनुहुन्छ त, तपाईँको जहिले अब तपाईँलाई मैले राम्रै मानिनँ, तपाईँले गरेको कामलाई मैले राम्रो मानिनँ भने तपाईँलाई दिएको आशीर्वाद पनि के लाग्ने, सराप पनि लाग्दैन, फेरि कसैको लाग्दैन। अनि त्यो पछाडि भन्ने दिदीबहिनीहरूले ऊ गर्ने रिस गर्नेहरू त्यो आफूले गरेन भने अर्काको रिस गर्ने हो। जसले सेवा गर्छ, जसले सहयोग गर्छ, जसले यो राम्रो काम हो यसलाई हामीले केही सहयोग गरौँ भन्ने मान्छेले अर्कालाई गाली पनि गर्न चाहँदैन। त्यो कसैले नगर्ने मान्छेले त गाली मात्रै दिने हो, उनै मात्रै उसको त त्यो राम्रो काम त उठाउँदै उठाउँदैन नि, नराम्रो काम मात्रै खोज्ने हो नि त। उसले त सानो सानो खुट्टामा चप्पल यो कलर लगाएको भए हुन्थ्यो, त्यो कलर लगाएको छ भन्छ, अब यो साडीको कलर अर्को भएको भए हुन्थ्यो भन्छ। राम्रो देख्ने मान्छेले जे लगाए पनि आहा कति राम्रो भन्छ, सकिजान्छ नि।
अब हजुरको त्यहाँ बच्चाहरू पनि हुनुहुन्छ नि त, कति सानो बच्चाहरू हुन्छ, कोही एकदमै खुलेर बोल्ने खालको, हाँस्ने खालको हुन्छ, कसैलाई चाहिँ फेरि अब अलिकति इमोसन भन्ने कुरा, भावना भन्ने कुरा अब सबैको फरक फरक हुन्छ। अनि कोही सानसानो बच्चाहरू जो चाहिँ अलिकति भावनात्मक रूपमा नखुल्ने खालको हुन्छ नि त, नखुलिने अलिकति त्यस्तो खालको बच्चाहरू भाइ बहिनीहरू जुन हुन्छ, अनि उहाँहरूलाई चाहिँ कसरी सम्झाउने अथवा कसरी तपाईँहरूले सँगै राख्ने गर्नुभएको छ भन्नाले कसरी चाहिँ उहाँहरूलाई अलिकति खुलस्त बनाउनलाई चाहिँ कसरी सहयोग गर्नुभएको छ?
यस्तो हुन्छ, छोरी छोरीमा छोरी छोरीले जसरी पनि निकाल्छ क्या, छोरी मान्छेको चाहिँ कुरो निस्किन्छ निस्किन्छ, यो भन्छ नि किलकिले हुन्न भन्छ नि होइन। बच्चाहरूमा खेल्दा खेल्दै अथवा सुतेको ठाउँमा बाँध्दा बाँध्दै निस्किन्छ क्या छोरीहरूको चाहिँ, अनि थाहा पाइन्छ। छोरा मान्छेमा कारण के रहेछ त, उसँग ऊ रिसाउनुको कारण उसलाई के पुगेको रहेन रहेछ, उसले के चाहेको रहेछ, उसलाई के आवश्यक छ भन्ने कुरो चाहिँ उनीहरूमा घाँसाघुसो घाँसाघुसा हुँदा हुँदै छोरी मान्छेमा छिट्टो थाहा पाइन्छ।
कारण के हो भनेर।
अनि त्यो पुरा भयो, त्यो खुसी भयो। अनि छोरा मान्छेको चाहिँ अलिक कम हुँदो रहेछ क्या। छोरा मान्छे चाहिँ हम्मै भन्ने, अनि भन्यो भने नि के हुने होला जस्तो गर्ने। छोरा मान्छेमा चाहिँ अब त्यति झगडा गरी कि बाङ बाङ र बुङ परिहाल्छ छोरा मान्छे चाहिँ होइन। छोरा मान्छे चाहिँ त्यो चिम्टा जस्तो हुँदैन क्या, छोरी चाहिँ चिम्टा जस्तो भए चिर्क्क पार्ने चिर्क्क पार्ने हुन्छन्। अब अहिले चाहिँ मेरामा त्यस्तो चाहिँ अब छैनन्। सानो सानोले म यस्तो कहिले कहिले चाहिँ नानीहरूलाई सँगसँगै एउटा दुइटा बोलाएर राखेर त्यो यसो भन्दै थियो नि हो भनेर ती कुरा खुल्छ होइन, त त्यो नभएको कुरा भन्यो भने खुल्छ। अनि छोरा मान्छेमा पनि ठुलोले ल है भाइहरूले यसो गर्नुपर्छ है, भाइहरूलाई दाईहरूले भन्यो भने यस्तो भन्दै थियो मम्मी, त्यसलाई यस्तो चाहिएको रहेछ अनि यसो गरेको रहेछ भन्ने ती खुल्छ। फेरि त्यसरी खुल्छ कुरा चाहिँ। त्यस्तो साह्रो त्यो उयो भएर चाहिँ राख्दैनन्, उनीहरू पनि राख्नु सक्दैनन्।
अनि फेरि विभिन्न परिवारबाट आउनुभएको हुन्छ नि त, किनभने हाम्रो त्यहाँ भाइ बहिनीहरू त कोही अब अर्कै गाउँबाट आउनुहुन्छ, अर्कै सहरबाट, अर्कै जिल्लाबाट, फरक फरक ठाउँबाट आउनुभएको हुन्छ।
हो
त्यसपछि उहाँहरूले हाम्रो यो बाल सेवामा आउनुभन्दा अगाडि त फरक खालको जीवन देखेको हुन्छ। त्यसपछि उहाँहरूले अब त्यहाँ बस्दै गर्दा चाहिँ पहिलाको कुराहरू याद आएर अथवा चाहिँ गाह्रो भएर त्यस्तो गुनासो अथवा दुःख पोखेको त्यस्तो केही हुन्छ?
छ, त्यो दुःख नि पोख्छन्, त्यो नि गर्छन्।
छ है।
अनि त्यो बच्चालाई चाहिँ त्यहाँ छुट्टै खालको चाहिँ जिम्मेवारी दिनुपर्छ क्या। जस्तै कतिजनाले चाहिँ पढाइ जान्दैन नि पढ्न होइन, कतिलाई त पढ्न जति खोज्छ आउँदैन, अनि त्यसलाई चाहिँ त्यो पढाइकै क्याप्टन बनाइदिनु पर्दो रहेछ क्या। अनि आफू पनि पढ्ने र पढाउने, अनि त्यो आफ्नो कुरा बिर्सिने। अनि कोही एकदमै छुच्चो टाइपको हुन्छ नि होइन, त्यो कसले के भनिसकेको छैन अहिले प्याट्ट हान्ने खालको नि हुन्छ। अनि त्यसलाई फेरि तैँले चाहिँ कसैले कसैलाई छुन नमिल्ने, अनि आफूभन्दा सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने, सानोले के खोजेको छ त्यसको फेरि त्यसलाई क्याप्टन बनाइदिनुपर्छ क्या। अनि त्यसले त्यो ती आफै ठिक हुन्छ।
ओके। ए, उसले चाहिँ बानी हेर्ने खालको क्याप्टन।
बानी हेर्ने खालको। अनि जसले चाहिँ कपी धेरै च्यातेर फाल्छ होइन, अब कतिलाई त नयाँ मात्रै खोज्छ नि त, च्यातेर फाल्छ, त्यसलाई चाहिँ त्यो कपीकोतिर हेर्नेतिर बनाइदिन्छु म चाहिँ। तर तैँले यति कपी यति दिनमा बाँड्ने, अनि यसो गर्ने, फाल्न नपाउने, डस्टबिन अगाडि राख्ने, त्यहाँ कति कति के गएको छ हेर्ने भनेपछि अनि त्यो त्यसले त्यो फेरि कति राम्रो पाटो भयो। अनि त्यो चाहिँ अहिले म 19 वर्षको दौरानमा मैले मान्छेको विषयलाई कतिपय मान्छे त्यहाँ छिर्दा पनि म थाहा पाउँछु क्या, उहाँ चाहिँ योको लागि आउनुभएको हो। अनि उहाँले चाहिँ सोधाइबाट थाहा हुन्छ कतिको होइन, त्यो आफ्नो त्यहाँ आउने बित्तिकै सोध्ने तरिकाबाट थाहा हुन्छ क्या मान्छेको। कसैले यस्तो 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 भनेर सोध्यो भने ए भन्ने लाग्छ। अनि कतिपय मान्छेले चाहिँ केही सहयोग गर्नुभन्दा पहिले कागजपत्र अनि के के यस्तो बनाएको छ भनेर सोध्छ। अनि जस्तै हाम्रो निर्मल सर गैँडा, उहाँले भन्नुहुन्थ्यो के को कागजपत्र चाहिन्छ मान्छेलाई, यत्रो बालबालिका देखेको छ, संस्था दर्ता देखेको छ, दिने मान्छेले त्यत्तिकै ल्याएर दिने हो नि, के को कागजपत्र, त्यो कागजपत्र यति खोज्यो भने त त्यसले कहिले दिँदैन भन्नुहुन्थ्यो। अनि यसो सम्झ त्यो खोज्दै आयो भने तपाईँसँग प्रपोजलहरू केही बनाएको छ? छैन। ए त्यो प्रपोजल बनाएको भए त म गरिदिन्थेँ, अब त्यहाँ चाहिँ त्यो काम हुँदैन भनेर थाहा पाइहालिँदो रहेछ क्या। अनि गर्ने मान्छे नगर्ने मान्छे त्यहाँ गएर सेवा, अनि त्यहाँबाट जस्तै मैले चाहिँ सबै काम त कहाँ राम्रो गरेको हुन्छु त होइन, म लेख्ने कुरामै कमजोरी छु, म दर्ता गर्ने कति कुरामा म माथिबाट आएर मलाई गाली गर्नुहुन्छ त, कति माथि हाम्रो केन्द्रबाट तपाईँ त गर्ने हो, ल्याङफ्याङ गर्ने हो भनेर भन्छ। मैले साँच्चीकै ल्याङफ्याङ छु क्या त्यहाँ चाहिँ। अब बच्चालाई सबैभन्दा ठुलो कुरो चाहिँ मलाई खानु लाग्छ, स्वास्थ्य लाग्छ, त्यसपछि पढाइ लाग्छ। अनि त्यसमा दिएको कुरालाई चाहिँ अब म फेरि मान्छेलाई यति दिनु, मेरो यति खाँचो भयो, यस्तो अप्ठ्यारो परेर मैले भन्दिनँ नि त। अब त्यो नभन्नुन्जेली आफूले नमाग्नुन्जेली त कसैले ल्याएर ला भनेर त दिँदैन नि त। जे छ त्यहाँको अभाव, अब आकल झुक्क को आएर सहयोग गऱ्यो भने भइहाल्यो। तर मैले मान्छेलाई मलाई यस्तो छ, म यो अभाव छ भन्ने कुरा मात्रै माग्ने हो नि त। अभाव नभएको कुरो त्यत्तिकै प्रपोजल बनाएर मैले अहिलेसम्म सरकारसँग त मागेको छुइनँ, ढिलो हुन्छ कि उहाँहरूसँग माग्दै जाँदा। उहाँहरूसँग अब यता 10 वटा चामल जस्तै माग्न गइएछ उदाहरणको लागि 10 महिना लाग्छ, यता अहिले भरे चामलै हुँदैन। अनि म त बिहानभरि त्यहाँ समाजमै हिँडेँ भने अथवा चिनेकै मान्छेकोसँग गएर भेट्यो भने त्यो बेलुकै पाइहालिन्छ नि त। अनि त्यो भएर पनि मैले त्यो धेरै त्यस्तो पनि गरेको छुइनँ।
अब बच्चाहरू धेरै कतिजना चाहिँ ठुलो भएर बाहिर पनि जानुभयो होइन, कतिजना अहिले यहीँ बसी पनि रहनु भएको छ। अनि उहाँहरूको अब कुनै एउटा बच्चाको जीवन सम्झिनु पऱ्यो भने जो चाहिँ आउँदै गर्दा सानो उमेरमा आउनुभयो, हजुरहरूसँग बस्नुभयो र त्यसपछि अहिले एउटा राम्रो परिवर्तन आयो उहाँको जीवनमा, कोही एउटा सम्झिन चाहनुहुन्छ एकजना? हुन त धेरै छन्।
त्यो कसरी सम्झिने भन्ने भयो कि बाबु, मैले अहिले चाहिँ जस्तै त्यहाँ हुर्केँ, विवाह पनि गरेँ, गएँ, अहिले कमाउने पनि छन्। अब उनीहरूले न त उनीहरूको दिमागै अब अलिक कलिलो भएर हो है, अहिले न त त्यहाँ अब राम्रै छ भन्ने हिसाबले हुन्छ कि, अनि न त पछि उनीहरूको पालो आउँदैछ कि। मलाई त अझै के लाग्छ भने जसले अब आज 18-19 वर्षसम्म त त्यहीँ बसेको बच्चा पनि छन् नि त। अनि तिनीहरूले चाहिँ आमा तपाईँ हामी पनि चलाउँछौँ भनेर आउँछ कि भन्ने पनि लाग्छ आशा। अनि त्यहाँको बच्चाहरूले चाहिँ हामी यसो गर्छौँ भनेर उ गर्छन् कि भन्ने पनि लाग्छ। तर सबै कुरा सोचे जस्तो हुन्न रहेछ क्या जीवन। जीवन भनेको चाहिँ यो एउटा यो सपना रहेछ जस्तो लाग्छ क्या मलाई त, सपनै होला, हामी आशावादी रहेछौँ पनि। अनि त्यही भएर मान्छे भन्छ नि आशावादी नहुनु है, होइन? तपाईँले मलाई के गर्नुहुन्छ, तपाईँले म प्रति आशा नराख्नु रहेछ क्या। मैले तपाईँप्रति हो परेको बेला सबैले गरिन्छ, तर मान्छेले यो फलानु चाहिँ छ, यसले चाहिँ मलाई गर्छ भन्ने आशा राख्यो भने मान्छे त्यही डुब्यो क्या, सक्यो, त्यो जिन्दगी नै सक्यो। हुन्न। धेरै अब गर्ने मान्छेले गरिहाल्छ, परेको बेला गर्नु अर्को ठाउँ छ होइन, माया गर्नु अर्को ठाउँ छ, माया लाग्नु अर्को ठाउँ छ। अब हामी त यो संसारमा माया नभए त फेरि हामी सक्दैनौँ नि त। एक एक अर्कालाई हेर्ने नजर हाम्रो माया भएन भने त त्यसलाई क्या माया लाग्छ त? माया लाग्छ, माया लाग्नु छुट्टै, तर अब त्यो सम्झिनै पऱ्यो भने मलाई अहिले लाग्छ मेरो सल्लाह मलाई दिप्सिका जस्तै मैले लिनै पर्छ बच्चाको नाम भने वर्षा लिन्छु ल। वर्षाले मलाई कागजपत्र बनाउनुदेखि लिएर यो आमाले त्यो वर्षाले मलाई के छ भन्यो भने आमाले मलाई एकदम कस्तो राम्रो ठाउँमा लगेर चिया खुवाउनु मन छ भने कहाँ लगेर बस्छ, स्विजरल्यान्ड जस्तो ठाउँमा लगेर मेरी आमालाई चाहिँ एक कप कफी खुवाउनु मन छ। तपाईँ जानु भन्दा पनि काहीँ खानुहुन्न, घुम्नु भन्दा पनि घुम्नु जानु न मम्मी। अस्ति म त्यो अप्ठ्यारो परेर उता पहाडतिर गएको थिएँ, अनि मलाई त्यो जहाँ जाँदै एउटा नागरिकता बनाउनु थियो, 10-15 दिन लागिहाल्यो। म यहाँ रमाएको, वर्षा उता रमाएकी क्या म घुमेको देखेर। अनि दिप्सिकाले भन्दै थियो हामी त कति खुसी भएको नि तपाईँ घुमेर भन्ने नानीहरू। त्यस्तो नानीहरू पनि कोही कोही त छन् नि त। फेरि छोराहरू, फेरि छोराले चाहिँ के गर्दो रहेछ भने भित्री माया हुने त देखाउन नजान्ने क्या छोराहरूमा चाहिँ। छोराले बहुत माया गर्छ आमाहरूलाई अथवा आफ्नो गार्जेनहरू सम्झिन्छ यसले, तर छोरी मान्छेले चाहिँ देखाउँछ नि त माया। जस्तो एउटा हामीलाई त फुर्क हुने बाटो के त, एउटा एक दर्जन चुरा ल्याइदियो भने हामी यति फुर्किँदैनौँ होइन, हामीलाई एउटा साडीहरू ल्याएर दियो भने हामी कति फुर्किन्छौँ। त्यो गिफ्ट भन्ने कुरा हामीलाई अर्कै फुर्काइ हुँदो रहेछ क्या। छोराले ल्याएर अस्ति मेरो एउटा दुबईबाट अब शिशिर आयो, ए के के ल्याइदिएर क्रिमहरू कि कस्तो क्रिम भन्दा बुढो नहुने अरे म क्या। अनि सम्झेँ ए हो यसलाई पनि आमा बुढी नहोस् भन्ने त लाग्दो रहेछ नि होइन। लगाइदिएँ कति अनि बिर्सेँ त्यो त्यतिकै त्यो क्रिम बिर्सेँ। अस्ति मेरो त्यो बुहारीले जापानबाट ए के के त्यो क्रिमहरू लिपस्टिकहरू यो लाउन त बिर्सेँ हिँडेपछि त फेरि अब त्यो कतिखेर दल्ने कतिखेर घस्ने त्यो समय पनि मलाई त हुँदैन नि त। अनि हो त्यस्तो हुने क्या छोराहरूलाई पनि आमा बुढी कुनै कुनै डक्टरको ल्याएको भने मैले त्यो कुनै, अनि अब यो त कति राम्रो क्रिम रहेछ भने अरू छोरीहरूले, तर त्यस्तो पनि छोराहरू हुन्छ नि, त्यो देखाउने होइन उनीहरूले माया, आमा तँलाई म क्रिम ल्याइदिन्छु तँ बुढी हुनु हुँदैन भन्ने चाहेन नि। ठ्याक्क ल्याएर एकैचोटि किस्तीमा दिँदा मलाई पनि कति हौसला लाग्यो, हो यसलाई नि मैले मायै गरेको रहेछु।
खुसी त सानसानो कुरामा हुँदो रहेछ होइन।
सानो हामीलाई ठुलो, फेरि हामी आमाहरूले नि ठुलो सुन चाँदी खोज्दैनौँ नि। त्यो छोराले सुनै ल्याएर मलाई 5 तोला दियो भने नि बाबा तैँले कति दुःख गरेर ल्याइस् होला भन्ने लाग्छ नि त होइन। अहिले कमाउने त छ नि त उनीहरू, मैले जे भने पनि देला नि त आमाले भनिहाल्यो भनेर। मेरो छोराले पोहोर आमालाई मलाई एउटा सोख छ, मलाई के के किनिदिन मन छ, तर अहिले आमाले अब हिँडिहाल्नु हुँदैन चढेर भन्ने कुरा नि भयो होइन। ल ठिकै छ मलाई अहिले केही चाहिँदैन बा भन्ने हो त्यस्तो कुरा नि भयो। रहर हुन्छ नि छोराछोरी माथि हुन्छ। अनि त्यो मान्छेलाई माया लाग्छ। मलाई पनि त बच्चाहरूलाई रहर लाग्दैन त, बिमारी हुने बित्तिकै मलाई कति आपत पर्छ बा, कस्तो आपत पर्छ क्या। मेरो घरमा एउटा ऊ होइदियोस् अनि त्यो बच्चाले नै आफै गाडी कुदाओस् होइन, अनि त्यो बच्चा तुरुन्तै मैले हस्पिटल लान पाओस् भन्ने मलाई पनि लाग्छ नि त्यस्तो कुराहरू। अब त्यो ठ्याक्कै हुँदैन, मान्छेले भोलि हेर्ने नजरियाहरू कति थोक हुन्छ। अनि कति कुराहरू आफ्नो मनमा भएर पनि हामीले कन्ट्रोल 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 कन्ट्रोलमा हुनुपर्छ क्या त्यस्तो कुराहरू।
अब एउटा कुरा चाहिँ एउटा हाम्रो समाजमा भनौँ अथवा हामी आफ्नै सोचमा भनौँ होइन, यो दोष चाहिँ हामी आफैलाई दिन चाहन्छौँ। कस्तो भन्दाखेरि जस्तै अब एउटा बाल सेवा गृह छ भने चाहिँ हामी हाम्रो बर्थडे मनाउँछौँ होइन, अब अथवा चाहिँ केही सक्सेस भयो भने त्यसको लागि पार्टी मनाउन जान्छौँ। तर त्यहाँ गएर हामीले के गर्छौँ भन्दाखेरि गएर आफ्नो बर्थडे मनाउँदा केक लग्यो, काट्यो, खुवायो, दुई चारवटा फोटो खिच्यो, आयो। त्यसले त त्यो सेवागृह त चल्दैन नि त होइन।
चल्दैन।
सेवागृह चल्ने भनेको त त्यहाँ बस्ने बाँस घाँस कपासको लागि हुनसक्ने सहयोगले गर्दा चल्ने हो। अब म हजुरकोमा आइरहेको हुन्छु होइन, आइराख्दै गर्दाखेरि धेरै जसो चाहिँ अब कहिलेकाहीँ होइन यहाँ हिजो बर्थडे थियो, अस्ति बर्थडे थियो भन्नुहुन्छ नि होइन। बर्थडे भएको मान्छेहरूले आएर उहाँहरूले सेलिब्रेट गर्नुहुन्छ, त्यो नराम्रो कुरा केही पनि होइन, राम्रो हो। तर उहाँहरूले चाहिँ के कुरा चाहिँ बुझिदियोस् जस्तो लाग्छ यो हाम्रो बाल सेवा गृहलाई सम्झेर चाहिँ?
उहाँहरू आएर चाहिँ सबैले खाना खुवाउने मात्रै चाहना राख्नुहुन्छ क्या, ताकि हामीले लगेको खाना चाहिँ त्यही बच्चाले मात्रै त्यही दिन खाइसकोस् भन्ने चाहना ठुलो।
त्यही दिन खाइस्।
तर त्यो भित्रको सासानो अभावहरू त धेरै छ नि त त्यहाँ। जस्तै छोरीहरू अब अप्ठ्यारो मान्नुपर्ने कुरै छैन, मिन्स हुनेको छोरीहरू बढी हुन्छ, तिनीहरूको भित्रीदेखि लिएर कति थोक चाहिन्छ त्यो अभावहरू हुन्छ। सोधदेखि प्याडहरू चाहिएदेखि लिएर भन्यो सबै कुराहरू।
पिरियडको प्याडहरू चाहियो।
अनि त्यो बच्चाहरूको भयो, छोराहरूको पनि भित्री लुगाहरू धेरै हुन्छ। त्यो सानो सानो कुराहरू झट्ट हेर्दाखेरि सलक्क देखिन्छ, केही अप्ठ्यारो जस्तो। अब हेर्दाखेरि बस्ने ठाउँ सर्र छ, खाने किचन सट्ट देखिन्छ, ए छ भन्ने। अनि त्यो उहाँहरू कोही कतिजनालाई त बिचराहरू हुन त उहाँहरूको एउटा ज्ञान अज्ञान के हुन्छ, अनि ल्याएको पनि सबै सक्दैन जाउँ जस्तो मान्नुहुन्छ क्या कतिले चाहिँ। अनि हामीलाई त्यतिखेर कस्तो फिल हुन्छ भने ए हामीले गरेको काम खासै राम्रो त होइन रहेछ नि, उहाँहरूले त हामीलाई विश्वास मान्नुहुन्न जस्तो लाग्छ क्या घरिघरि।
ए ओके,
त्यो त्यति बेला चाहिँ कस्तो कस्तो लाग्छ। अब कसैले आएर चाहिँ कहाँ यहाँ अभाव हुन्छ यस्तो गरेर कसैले चाहिँ झ्याप्प खाद्यान्नहरू ल्याइदिनुहुन्छ, यो आज मात्रै खाएर हुन्न नि, भोलिलाई चाहिन्छ, 7 दिनलाई पुगेको राम्रो भन्ने नै हुन्न कसैमा।
आजै सकाएर जाऊँ भन्ने।
अनि अब सबै मान्छेको एउटै हुन त यो एउटै सोच भए त त्यो यो
अलिकति यो मलाई चाहिँ के लाग्छ भने त्यो अलिक हेर्ने दृष्टिकोण अलिकति कमजोर भयो कि जस्तो लाग्छ कि अलिकति हजुरले बुझाइदिनु पऱ्यो त्यो कुरा। किनभने आज यो भिडियो हेरिरहेको छ भने त्यो मान्छेले बुझ्नु पऱ्यो क्या। किन भन्दाखेरि आज मेरो बर्थडे छ, मैले गएर त्यहाँ केक काटेर केक खाएर दुई चारवटा चक्लेट खाएर त्यसले त समस्याको सुल्झिँदैन नि त। किनकि त्यो लङ टर्म सोच्ने भन्दा अलिकति बेसिकली चाहिराख्ने कुराहरू हुन्छ नि त।
मैले कतिजनासँग भने केक र कोक बन्द गरौँ। बच्चालाई हाम्रो एकजना डक्टर र के उप्रेती हुनुहुन्छ नि, उहाँले कति भनिरहनुहुन्छ नि यो केक र कोक चाहिँ बन्दै गर्नुहोस् भन्नुहुन्छ। मैले पनि कति भन्छु, अनि कसैले ल्याएर काट्नुहुन्छ, बिचरा यो बच्चाहरूले खाओस् भनेर भन्नुहुन्छ। त्यतिखेर बोलिरहनु त मिल्दैन नि, हामीले प्याच्छ नि। अब उहाँहरूको मन हुन्छ, अनि हामीले फेरि उहाँहरूको चित्त दुखाउनु भनेको होइन, एकदमै नराम्रो भने होइन।
उहाँहरूको सोचलाई नराम्रो भनेको होइन।
तर बच्चाले चाहिँ मलाई लाग्छ कि बालगृहमा जति केक त काहीँ नखाने रहेछ क्या। के त्यो केक किन्ने पैसा भनौँ न, अहिले हाम्रोमा साँच्ची भनौँ त्यहाँ आउने चाहिँ 5 लाखभन्दा बढी काट्नु भयो होला क्या केक चाहिँ, त्यो पैसा क्या पैसा। अब त्यो उहाँहरूलाई चाहिँ त्यो केक काटेर आएर उ गरेपछि मात्रै रमाइलो लाग्छ नि त। बर्थडे भन्दा नि सेवा गर्ने मान्छेले बर्थडे नै कुर्नुपर्छ भनेर नि मैले भन्दिनँ क्या। बर्थडे भनेको चाहिँ आफ्नो जन्मदिनमा बरु मन्दिर जानेले मन्दिर जाने, आफ्नो ठुलोबाट आशीर्वाद लिने, अनि यसो केही लगेर सेवा गर्ने हो मन लाग्यो भने होइन। अनि संस्थालाई कुनै पनि कुराहरू सुनेर कहीँ पनि गएर सेवा नगर्नु भन्छु म त, साँच्चै होला। मलाई पनि सुनेका भरमा कसैले पनि नगर्नुहोस्, त्यहीँ गएर बुझेरै हेरेरै मात्रै सेवा गर्नुहोस्।
चाहिएको के छ, जरुरत के छ भन्ने बुझेर।
हो, अभावलाई हेरेर अहिले पनि मलाई कति थोकको अभाव भइरहेको हुन्छ नि, मान्छे हुँदैन र 18-20 जना बच्चा बसेको हुन्छौँ, काम गर्ने हुन्छौँ, सबै थोक हुन्छ। तर पनि म चाहिँ मलाई दुःख पऱ्यो भनेर हिँड्दिनँ। दुःख पाउनु जति पाइसकेको छु बाबु जिन्दगीमा होइन। असिनाले नै कुटेको छ, पानीले नै कुटेको छ, झरले नै कुटेको छ, हिलोले नै कुटेको छ, खोलाले नै बगाएको छ, बगाउनु त बगाउनु त एउटा उसमा अडेस लागेको मान्छे हो म।
समाजले पनि कुटेको छ,
समाजले त त्यो त अब अहिले पनि अहिले हामी एउटा हाम्रो इलाम समाज भनेर एउटा हामी सेवा पनि गर्छौँ होइन। इलाम समाज त्यसको लिडर भएको छ।
उहाँहरूसँग मेरो भेट पनि भएको छ।
मैले त्यो इलाम हामीले अस्ति पनि रेनकोटहरू त्यहाँको बालबालिकालाई त्यो हाम्रो समाजबाट पठायौँ, इलाम समाज लेखेरै पठाइदिएको छौँ। त्यो पनि मै त्यसको लिडर छु। राम्रो राम्रो हुनुहुन्छ त्यहाँ फेरि, यति गरौँ भन्दा फेरि सबै भाइहरू एकजुट। त्यो मान्छेले गर्न चाहिँ मन रहेछ सबैलाई, तर ठाउँ पाएको पनि हुँदो रहेछ क्या कति चाहिँ, कतिलाई थाहा नै हुँदो रहेछ। अहिले पनि मलाई बर्थडे छ, त्यहाँ आउनलाई के गर्नुपर्छ भन्छ, केही गर्नु पर्दैन, यहाँ तपाईँ खुसीले आउनुहोस्, तपाईँको खुसीले दिनुहोस्, खुसीले तपाईँ सेवा गर्नु। अनि खाना खुवाएको चाहिँ कति भनेर सोध्नुहुन्छ क्या। अनि खाना खुवाएको कति भन्ने हेर्नु न, त्यो पैसा तोकियो भने त सेवा गरेको नि अर्थ त लाग्छ जस्तो म। अनि उहाँहरूलाई भन्यो होइन भन्नुपर्छ जिद्दी क्या, त्यो पनि म ठिकै मान्छु। अब यो 19 वर्षको दौडमा मैले यस्तो यस्तो मान्छेसँग मेरो भेट भयो, कसैलाई बोल्नै नपर्नेसँग भेट भएको छ, आफूले के आफ्नो मेरो मनकै कुरा बुझ्दिनँ क्या। मलाई हेरिसक्दा फेरि कसैले चाहिँ होइन यसलाई ठिकै गरेको छ, यसलाई यसो गर्दा केही हुन्न भन्ने मान्छे नि मैले भेटेको छु नि त। फेरि त्यो पाटो पनि त राम्रो छ नि। मेरो साथीहरू उनीहरूले आफूले किने भने मलाई पनि किन्दिने साथीहरू छन् अहिले बराबरी होइन। तैँले यस्तो चोक लाउँछेस् भन्ने साथीहरू पनि भेटेँ। त्यो चाहिँ मैले पछि कमाएँ क्या। दुःखमा चाहिँ अब उहाँहरूसँग मेरो भेट भएन। सधैँभरि मान्छेको एउटै दिन हुँदैन, एउटै रात पनि हुँदो रहेछ। रात जहाँ छ दिन पनि हुँदो रहेछ क्या। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो नै हुँदो रहेछ। त्यो अँध्यारोहरूबाट उज्यालोमा आएको छु म। अहिले अब मैले मसँग बसेको नानी बाबुहरू राम्रै ठाउँमा पुगे, राम्रै प्रगति गरिरहेका छन्। उनीहरूको भविष्य उज्जवल बनोस्, उनीहरूले पनि सेवा गर्ने उनीहरूको मनबाट आओस्, मस्तिष्कबाट आओस्। हामीलाई हिजो हामी बसेको घरमा हामीलाई कति आएर सहयोग गर्नुभएको छ भन्ने उहाँहरूलाई जहिले उहाँहरूले सम्मान गर्न सिकुन्। मैले त उहाँहरूलाई म सधैँ सम्मानै गर्छु। मसँग कति टाढा भन्नुभएको होइन होला, बाध्यता होला आफ्नो पनि होइन। कतिजना आएर त्यहाँ आउनेहरू आइनहँदा आफूलाई त चित्त दुख्दो रहेछ फेरि। र मैले पनि कति ठाउँमा आफूले पनि मिस्टेक गरेको छु कि भन्ने पनि लाग्छ।
अब यो हजुरले तिनवटा जति कुरा भनिदिनु पर्यो होइन, त्यहाँ आवश्यक पर्ने एकदमै चाहिराख्ने। अब हजुरले भन्नुभयो नि त घर घरमा गएर भन्न पनि गाह्रो छ, अब अहिले सरकारको पक्षबाट गर्ने के सहयोग छ त्यो त म एकछिनमा सोधौँला होइन, तर त्यहाँ नभई नहुने तिनवटा जति कुराहरू चाहिँ जुन चाहिँ कसैले सहयोग गर्न चाहन्छ भने बरु त्यो कुरालाई चाहिँ मिलाएर गरिदिनु भयो भने हामीलाई सहज हुन्छ भन्ने त्यो तिनवटा कुनै कुराहरू छ।
गाह्रो छ। मलाई एउटा चाहिँ स्कुलको बारेमा पनि गाह्रो हुन्छ कि त्यो चाहिँ अहिले स्कुलको बारेमा जस्तो खाजा बच्चाको अनिवार्य हो होइन।
स्कुलमा मैले कहिले तिर्नै सकिनँ। अनि सरहरू त कहिले कहिले भन्नुहुन्छ नर्मली तिर्यो भने एउटा बच्चाको लाग्छ नि 4-5 हजारै लाग्छ एउटा महिनाको।
कति तिर्नुपर्छ नर्मल्ली महिनाको?
अब त्यो त असम्भव हुँदैन, तर त्यहाँ चाहिँ गएर सबै बच्चाको भनेर दिनुपर्ने हुन्छ कि।
महिनाको।
अब एउटा बच्चाको मात्रै भन्यो भने त मान्छेलाई 1 महिना 2 महिना 3 महिनातिर चाहिँ वाक्क लाग्छ कि आफ्नै छोराछोरी हुन्छ नि त। त्यो म भन्न चाहन्न फेरि। जस्तै कसैलाई 20,000 रुपियाँ स्कुलको लागि दिन मन लागेको छ अरे, तर सङ्घमै गएर दियो भने त सबैको भयो नि त, यो फलानाको भनेर चाहिँ दियो भने चाहिँ अलिक खल्लो हुँदो रहेछ क्या। अनि त्यो पनि म चाहदिनँ।
एउटा।
बरु स्कुलको एजुकेसनको लागि भनेर छुट्टै पाटो, अस्ति किताब किन्दा नि सबैसँग हारगुहार गरेर 40-50 हजार एकैचोटि किताबै जाइदिन्छ क्या, त्यो आफूसँग सम्भव हुन्छ। तर भन्दा सुनिदिने हुनुभयो क्या अहिले चाहिँ मलाई यो अब यसरी पर्छ आउनुभयो भने म यो यो कुरा भन्छु म सबै कुरा चाहिँ फेरि बाबु भन्नु त्यो माग्नै सक्दिनँ क्या।
हजुर।
सबै कुराहरू साध्य पनि हुँदैन नि त मान्छेलाई।
हजुर।
मान्छेको आफ्नै परिवार छ, आफ्नै दुःख छ, आफूले कमाएर नेपालमा कमाउन सक्ने आफूले सज्जन मान्छेले कमायो भने त सेवा गर्नै सक्दैन त। आफ्नो बाबुआमाको पुर्खौली सम्पत्तिहरू अझै हुनुपर्छ, अनि थपथप हुँदै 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 गर्न सक्छन्। कसैले अहिले विदेश गएर जस्तै कोरिया गयो भने कति राम्रो, कोरिया जाने मेरो इलामे भाइहरूले पनि कोठाहरू बनाइदिनु भएको थियो, त्यो भत्काउनु पर्यो, कति चित्त दुख्यो, दुख्दा दुख्दै भत्काएँ। सेवा गरेको हातहरूले बनाइदिएको चिजहरू भत्काउनु पऱ्यो भने मजा लाग्दो रहेछ कि। अहिले हामीले जस्तै त्यो बुद्ध राखेको छ, छोडेर हिँड्नु पनि त भत्काउनु पऱ्यो भने कति कति गाह्रो हुन्छ। अहिले चाहिँ अब घरबेटी पनि मेरो राम्रो पर्नु भएको छ अहिलेलाई चाहिँ, आएर दुःख सोधिदिनुहुन्छ, के छ तपाईँलाई दुःख, यो ठाउँमा सरेपछि के छ भन्नुहुन्छ। राजेश सन्जेल उहाँको नाम हो, तर एकदम राम्रो हुनुहुन्छ, खुसी लाग्छ। अनि समयले पनि साथ दिएको होला मलाई, त्यो भएकोले अब सेवा गर्नुभयो भने त्यहीँ आएर एउटा चाहिँ एजुकेसनको बारेमा एकदमै ठुलो लाग्छ।
एउटा चाहिँ
अनि अर्को चाहिँ अब खानेकुरामा त त्यो सधैँको लागि हो होइन, सधैँ चाहिने चिज हो,
सधैँ चाहिन्छ त्यो त। दिनमा हामी मान्छे भनेको दिनमा 3-4 छाक खानुपर्छ।
खानुपर्छ। बरु होइन म चाहिँ केही खाद्यान्नहरू नै सहयोग गर्छु भन्यो भने ओके। अनि कसैले अब सिलिन्डर मात्रै म एउटा भरिदिन्छु भन्नुभयो भने मलाई महिनाको 3टा चाहिन्छ अहिले चाहिँ, अझै चुल्हा पनि ल्याइदिनु भएको छ मलाई। अनि त्यो सिलिन्डरको पाटो हुन्छ। अनि कसैले अब त्यो सधैँ गर्नु परेन, अब कहिले बच्चालाई होइन म दसैँ आउँदैछ सबै बच्चाहरूलाई कपडाहरू किनिदिन सहयोग गर्छु भन्नुभयो भने ओके। त्यहाँ आएर त खाद्यान्न दिन्छु भन्यो भने ठिकै छ, अर्थ गरिदिन्छु भन्यो भने ठिकै छ, जे गए पनि त्यहाँ आएर बुझेर गरिदिनु भयो भने पनि ठिक छ। त्यही ऋण त यसो त्यसो गरिरहेको हुन्छ, त्यो पनि ठिक छ।
अर्को भनेको हजुरको रेन्ट पनि
त्यो गर्न त्यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यो चाहिँ पैसा भयो कि पैसा माग्न चाहिँ गाह्रो क्या,
होइन, सहयोग गर्न चाह्यो भने त उहाँहरूले गर्न मिल्यो नि त।
गर्न मिल्छ। अनि जस्तै मलाई ए भाडा तिर्नु थियो, मेरो यति हजार पुगेको थियो भन्यो भने चाहिँ त्यो कस्तो असम्भव लाग्दो रहेछ क्या। त्यो चाहिँ मलाई पहिले भोगेको, म पहिले एउटा घरमा बस्थेँ अनि प्रत्येक महिनामा 15,000 20,000 पैसा तिर्नु पर्थ्यो। अनि जो राम्रो साथी आउँछ अनि तँलाई के अवस्था हुन्छ भाडा भन्दा पनि जहिले क्या म चाहिँ जहिले दुःखी भएको जस्तो लाग्यो। पछि म गएपछि अनि कस्तो नि मेरो चाहिँ जतिखेर पनि भाडा भनेर जतिखेर पनि भाडा। मेरो साथीहरू गर्ने खालको छ, मेरो अब गीता यो साथीहरू एकदम गर्ने, मलाई नगरेको होइन। फेरि मान्छेले 19 वर्षसम्म एउटा ब्याग बोकेर इलामदेखि दुईवटा बच्चाको भविष्य बनाउन हिँडेको आइमी होइन। मैले भने नि संसारले फाले, मलाई मान्छेले यो कुरा गरेर नि भरिएर त त्यो भक्कानेरै रुँदा पनि मान्छेको सबै कुरा जाँदो रहेछ नि, जान्छ नि। दुःख पऱ्यो, भित्र चोट पऱ्यो भने रुनु है बाबु, भित्र छिर्नु गाउँ रुनु टक्क सन्चो सर्र पो हुन्छ त जिउभरि, त्यो छर्के जस्तै लाग्छ मलाई त, शुद्ध पानी छर्के जस्तै लागेर निस्किन मन लाग्छ। अनि अस्ति जस्तै मेरो छोराबुहारी जाँदा म रोएँ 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 रोएँ, छोराबुहारी उडेर जापान पुगिसक्यो, म यहाँ रोएको रहेछु। अनि भरे बाथरुम गएर पानी छम्केपछि बल्ल कति दुःख पाउने हो भने जस्तो लाग्ने क्या। उसले पनि ऊ पनि राम्रै मन भएको हुन्छ, कति थोक भरिरहेको हुन्छ र पनि दुःख भइरहने, कता कताबाट खाइरहने जस्तो लाग्ने क्या। अनि त्यो हुँदो रहेछ। अब सँगै बसेर पनि जिन्दगी चल्दैन, हुर्केकोमा अँगालो मारेर पनि जिन्दगी चल्दैन, माया गरेको गरे गरेर पनि जिन्दगी चल्दैन, खानु त परिजान्छ होइन, एकछिनमा त कुटाकुट चल्छ। मायाले पनि संसार थाम्दैन भने जस्तो क्या, मायाले पनि संसार थाम्दैन। अनि म जे छु सबैले मलाई चाहिँ गरेरै म यहाँ उभिएको है। म अहिलेसम्मको 19 वर्षको दौडनमा मैले भन्न, मैले तलदेखिको मान्छे माथि मन्त्रालयसम्म भेटेको छु, तर राम्रो मान्छे अनि कति लिने कि आफूले राम्रो कुरा कति लिने, नराम्रो कति फाल्ने मात्रै रहेछ क्या। जस्तै तपाईँले मलाई गएर भनेको कुराहरूमा कति राम्रो हुन्छ कति नराम्रो हुन्छ होइन, त्यो राम्रो चाहिँ कति लिने, नराम्रो चाहिँ ठिकै छ भनिहाले हो, ठिकै छ भन्नुपर्छ। हामीले चित्त चाहिँ फेरि कहीँ दुखाउनु मिल्दैन, किनभने आफूले मनका कुरा मान्छेले फ्याट्ट भन्ने त हो नि होइन, राम्रो नराम्रो त आफूले छुट्याउने हो नि त।
त्यतिखेर त अब त्यो यस्तो उमेरमा दुःख पाएको बेला छुटाउन नसकिँदो रहेछ। मैले सबैलाई गाली गरेँ भने पनि यहीँबाट सरी, मेरो आफ्ना आफन्तहरूले मलाई फेरि अर्को पाटो राम्रोमा जाउँ न त, त्यो गाली गरेर त्यो मलाई सती सराप गरेर म यहाँ आएको होइन त। फेरि त्यो चाहिँ उहाँहरूलाई फेरि नमस्ते
त्यो समयले हजुरलाई बलियो बनायो।
आमामामा, फेरि त्यो चाहिँ उहाँहरूलाई सलाम सलाम, मेरो आफन्तहरूलाई, मलाई जति पनि हेप्नेहरूलाई, जति पनि मलाई रातभरि खेद्नेहरूलाई, जति पनि पिट्नेहरूलाई, जति पनि मलाई सती सराप गर्नेहरूलाई, मेरो नाम त सयौँ नाम राख्नेहरूलाई फेरि उहाँहरूलाई चाहिँ एकदम धन्यवाद सलाम। त्यो चाहिँ पाटो फेरि के भने त्यसले चाहिँ मलाई यहाँ पुर्याएको होइन त। मलाई त कतिजना मान्छेले मसँग हिँड्ने पनि बिग्रिन्छ जस्तो गर्ने क्या आफ्नोहरूले। अहिले यसो सम्झिन्छु, तिनीहरू फेरि हेर्दै नगरी बोलेको हुन्छन्, उनीहरू मक्खै छन्, फेरि म पनि मक्ख छु, कति थोक ल्याइदिएको हुन्छ होइन, म पनि यति राम्रो छु। अनि मेरो मन फेरि मेरो चाहिँ कस्तो मन भइदियो भने म अलिक ऊ भयो क्या, मेरो भित्र त्यो यस्तो गर्नुहुन्न नै भन्ने छ। अनि त्यो भएर पनि होला यो जुर्नु पर्दो रहेछ क्या मान्छेलाई गर्छु भनेर। अनि म त फेरि हेराउनेमा पनि विश्वास गर्ने मान्छे हो नि त। अस्ति पनि दुःख पाएँ होइन, गौरीघाट गएँ गएँ हेराउन, यहाँ एकजना थापा हुनुहुन्छ, गएर हेराएको सर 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 भन्नुहुन्छ, ठिकै लाग्छ। अनि मैले यो काम छोड्नु लागेको छु गुरु, मैले नसक्ने भएँ। अहँ नो, 5-6 वर्ष त तपाईँले छोड्छु भने नि त्यस पछाडि त कोही आउला कि, अहिले त तपाईँको कोही आउँदैन सघाउने भन्नुभयो। फेरि ल ठिकै छ, घरमा फर्केँ। फेरि त्यसले फेरि अलिक बलियो बनाइदियो फेरि ए भनेर।
हजुरले एउटा कुरा भन्नुभएको थियो, मलाई त्यो कुरा चाहिँ एकदमै यो क्यामेरामा होइन अफ क्यामेरा भन्नुभएको थियो होइन। यो अब जब जब हामीले चाहिँ हजुरलाई अप्रिसिएट गर्दै गर्दाखेरि हजुरले जसरी चाहिँ हाम्रो बालबालिकाहरूलाई सहयोग गरिरहनु भएको छ, भाइ बहिनीहरूलाई राम्रो गरिरहनु भएको छ, आमाको रोल निभाइरहनु भएको छ नि त होइन। त्यो भन्दै गर्दाखेरि हजुरले के भन्नुभएको थियो भने म मात्रै होइन, यसरी समाजसेवा गर्ने, यसरी संस्था चलाएर बस्ने अरू धेरै हुनुहुन्छ नि त होइन।
धेरै
अनि सबैजना हजुरकोमै आउनुहुन्छ भन्ने त छैन नि त। जस्तै सहयोग गर्ने मान्छेहरू पनि कोही मान्छेले आफ्नो नजिकैमा त्यस्तो बाल सेवा केन्द्र देख्ला अथवा चाहिँ वृद्ध सेवा केन्द्र देख्ला होइन, उहाँहरूले चाहिँ अनि कसरी सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ? किन भन्दाखेरि हजुरको दुःख त अहिले हामीले सेयर गर्न पायौँ, हजुरको दुःख सेयर गर्ने मौका भयो अहिले, तर अरूहरूले पनि यसरी दुःख पाइरहनु भयो होला अथवा यसरी नै समस्याहरूको बावजुद उहाँहरूले पनि आफ्नो संस्था चलाइरहनु भयो होला होइन। उहाँहरूलाई चाहिँ कसरी अलिकति उजागर गरिदिनलाई सहयोग गर्नु भन्नुहुन्छ?
यस्तो त्यो बालगृह चलाउने सबैजनाले आफ्नो तरिकाले राम्रोसँग गऱ्यो भने सबैजना हुन्छ। वृद्ध आश्रममा चाहिँ वृद्ध आमाहरूले के खोज्नु हुँदो रहेछ भने माया खोज्नु हुँदो रहेछ क्या। उहाँहरूलाई खानुभन्दा पनि माया, बालबालिकालाई चाहिँ खानुपट्टि झुकाव बढी भयो, अनि वृद्ध आमाहरूलाई चाहिँ माया बढी चाहिँदो रहेछ क्या। हामीले देख्दा पनि सबैजनाले सबै प्रकारले जहाँ अप्ठ्यारो छ, जहाँ अभाव छ त्यहाँ सहयोग त गर्नै पर्छ क्या। हामीले जसले पनि अर्को यति बालगृह छ, जस्तै म पहिलेको कुरा भन्छु, म अलि दुःखकै बेलाको कुरालाई जे भने पनि जसले गाली गरे पनि गर्नु। अनुराधा दिदीले स्वयं फोन गर्नुभयो क्या, अनि ल बालगृह तपाईँ फलानु हो, हो म अनुराधा दिदी बोलेको, अँ सम्मान हजुर दिदी दिजु भनेर गयौँ। अनि त्यहाँ गएपछि सबैजना बस्यौँ, सानो अलिक अप्ठ्यारो परेकालाई उँभो तान्ने, नजानेकालाई अलिकति राम्ररी हेर्ने, अनि अरूलाई पनि सहयोग गर्ने भन्ने, ओहो कस्तो राम्रो हाम्रो समाजसेवा पनि एउटा एकजुट रहेछ भनेर मक्ख परेर आयौँ। त्यहाँदेखि कहिले कल पनि भएन। अनि पछि अरू अरू जाँदा फेरि भएन। अब उहाँको के थियो त्यो चाहिँ दिदीलाई अहिले पनि मेरो एकदमै नमस्कार छ यहीँबाट। अनि त्यस पछाडि हामीलाई चित्त दुख्यो, ए होइन रहेछ, ठुल्ठुलो संस्थाले त सानोले झन् पेल्दो रहेछ नि, होइन रहेछ नि। अनि पछि एकजना सरले मलाई ठ्याक्क के भन्नुभयो भने, दाइले फलानु ठाउँमा गएको थिएँ दाइ, तिमी किन गएको, कहिले हुँदैन, तिमी आफै आफै गर, तिमीलाई कहिले पनि अरूले राम्रो बनोस्, यसको धेरै होस्, यसलाई सबै मान्छे आओस् भन्ने चाहँदैन, तिमी गलत हो, गलत हो, तिमी गलत सोच्यौ भने सरी, ठिक छ अब ठिकै रहेछ भने। त्यस पछाडि चाहिँ मैले अलिक सिकेँ क्या, अनि होइन रहेछ, हामीले आफैले गर्नुपर्दो रहेछ हरेक कुराहरू। तर सेवा गर्ने मान्छे त अब जस्तै मेरो गोठाटारमा छ, बालाजुको मान्छे पनि आइपुग्नुहुन्छ क्या। अब त्यहाँ बालाजुमै छ भने पनि कतिलाई थाहा हुँदैन नि त। अब जस्तै गोठाटारको मान्छे पनि त भक्तपुर पुग्नु भएको हुन्छ नि त, त्यहीँ छ भने नि त कतिलाई प्रचार हुँदैन नि त। प्रचार गर्नु पनि राम्रो पक्ष होइन नि फेरि यो धेरै के, म यस्तो त्यस्तो भएर यो मेरो यस्तो धेरै टिकटक, हामीलाई टिकटकमा हाल्न पनि मनाइ छ नि, मैले बालबालिकाहरूको गर्दिनँ, त्यो हाम्रो नियम हो, त्यो पक्ष राम्रो हो नि फेरि सरकारको, अनि त्यो पनि मनाइ छ। कति त फ्याट्ट फ्याट्ट झुकिहाल्छ होइन।
अनि हामी बालबालिकालाई बचाउँ, राम्रो गरौँ। तर सबैले जहाँ जहाँ सकिन्छ, जहाँ जहाँ बालबालिका अप्ठ्यारो छन्, बाटामा भेटे पनि, जहाँ भेटे पनि तिनीहरूलाई सेवा गरौँ क्या हामीले चाहिँ। जो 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 बालबालिका सबै एउटै हुन्, फेरि एउटै छाता मुनिको एउटै बच्चा हो। अनि जहाँ अप्ठ्यारो भेटिन्छ, जहाँ लडेको बच्चाहरू छ, जहाँ कति ठाउँमा त्यो पश्चिमतिर पनि अहिले हेर्नु न कस्तो कस्तो बच्चा आउँछ नि, त्यो लुगाहरू पनि कस्तो होइन फुकाएर फुत्तै लगाइदिउँ जस्तो, अब त्यो हामीले भेट्दै भेटिँदैन। त्यो बच्चा हेरेर अहिले हाम्रो बच्चाहरू त धेरै राम्रो हो नि त। फेरि जति पनि काठमाडौँमा मात्रै सेवा हुन्छ नि त नि। अलि यसो हेर्छु जे पनि काठमाडौँ सुविधा अहिले के हाम्रो यो सरकारले ब्लू बस निकाल्यो, त्यो पनि यही काठमाडौँमा निकालिदिएको छ। त गाउँ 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 गाउँतिर दियो हुने नि, किन यहीँ मात्रै दिने? त्यो बालबालिकालाई बालगृहहरू सरकारले पनि हटाउन खोजिरहेको हुन्छ, राम्रो भएन भने हटाउनु पनि पर्यो, उनीहरूले राम्रो गर्यो भने हामीले किन गर्ने रहने। अनि त्यो जति त्यो एकछिन त्यो युट्युबमा देखाएर भएन क्या त्यो बच्चाको भविष्य, त्यो चाहिँ त्यसको चाहिँ भविष्य नै बन्नु पऱ्यो क्या। त्यो सरकारले नै हेर्नु पऱ्यो कि सम्बन्धित मान्छेले नै हेर्नु पऱ्यो। त्यो एकछिन टिभीमा देखाइदिएर, एकछिन त्यो युट्युबहरू लगेर एकछिन ए चामल भएन भनेर त्यो 10 बोरा चामल भएर बिचरा कति खायो होला, 5 महिना खायो होला नि, तर उसको त 5 वर्ष पढाइ त गयो नि। त्यो कहाँ पढ्ने ठाउँ छ, सम्बन्धित ठाउँमा दिनु पऱ्यो। पश्चिमलाई एकदम दुःख थियो, यो जे पनि सेवा काठमाडौँमा मात्रै छ क्या। अब यहीँ सब अहिले गाउँतिर गयो भने कहाँ छ सरकारै छ जस्तो लाग्दैन नि, लाग्दैन। हामी त गाउँ पनि हेर्छौँ, त्यहाँ पनि पुग्छौँ, अनि लाग्छ आशा गरौँ। अहिलेको युवाहरू हुनुहुन्छ, आशा चाहिँ हामी सरकारमाथि बहुत ठुलो गरौँ, उहाँहरूलाई कहिले नराम्रो नसोचौँ। अनि केही भयो भने भनौँ। टोल टोलमा अहिले पनि त कतिजनाले उ भयो भने त मार्छ नि त, हानी त जान्छ नि त मान्छे, अहिले त सहँदै सहँदैनन्, धेरै कुराहरूमा जोगिनु परेको हुन्छ। अनि बेरोजगारी भएर चोर बढाएको छ, फटा बढाएका छन्, मान्छे मारेका छन्, त्यो सबै बेरोजगारी त हो नि। पढाइ त सबैसँग छ नि, खोइ त पढाइले त हुँदो रहेछ नि त, संस्कार त घरबाटै दिनुपर्दछ बाबाआमाले। बाबाआमाले संस्कार नदिएसम्म त छोराछोरीको दिमागमै पस्दैन। त्यो तपाईँलाई मैले यसो फ्याट्ट भेटेर सल्लाह दिएर के हो, को हो को हो नि, तर घरमै जसले एउटै भाँडामा भात खान्छ, जो एउटै घरमा सुत्छ, त्यसले चाहिँ बिहान बेलुकै त्यसलाई दिनु पऱ्यो क्या, सेवा दिनु पऱ्यो। अनि सेवा गर्ने कुरामा जति पनि यो टोल टोलमा चौतारो बन्नु पऱ्यो। त्यहाँ चाहिँ एकल बुढाबुढीलाई सबैभन्दा चाहिने चाहिँ साथी रहेछ नि, साथी हो नि। अनि मान्छेले किन बुढेसकालमा विवाह गरे, किन त्यो फलानाले के नपुगेर भन्छ, वास्तवमा त एक्लै भएर गरे, म पो एक्लै छुइनँ त, म त सबैसँग छु, परिवार ठुलो छ मेरो त। अनि त्यो मलाई त लाग्छ अहिले पनि वडा वडामा एउटा चौतारो बनिदियोस्, एउटा मान्छेलाई जय जय गर्ने एउटा मन्दिर बनिदियोस्। त्यो मन्दिर वाइट भिर पाखामा होइन क्या, त्यो एउटा बनाइदिनु पर्यो। त्यहाँ चाहिँ मान्छे भेला भएर गफ गरून्, बसुन्, एकले अर्काको दुःखहरू सेयर गर्न पाउन्। अनि त्यो चाहिँ चाहिन्छ, सबैलाई चाहिन्छ। बालबालिकालाई हामीले उठाउँ, माया गरौँ सबैजनाको तर्फबाट, सरकारको तर्फबाट। सबैभन्दा बालबालिकालाई सरकारले हेर्नु भनेको स्वास्थ्य र शिक्षा हेरिदियोस् क्या, शिक्षा अनिवार्य हेरिदियोस्। अब धेरै पैसा छ, धेरै ठुलो स्कुलमा लान पनि सकिँदैन। अनि हाई स्कुलमा त्यो एक दिन उसमा बोले जस्तो हुँदैन, त्यहाँ अलिकति मेरो त पुरा पठायो भने त बच्चा बेला घरै आइपुग्दैन होला, भुलिँदै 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 गएर नि। अनि त्यो भएर त्यहाँ दर्शना स्कुलले पढाइदिनु भएको छ मेरो चाहिँ। अब स्कुललाई मैले अहिलेसम्म केही गरेको छैन, स्कुललाई भन्ने धन्यवाद पनि यति धेरै छ, कति सक्ने। सरहरूले पनि यति माया गरिदिनु भएको छ, त्यो भन्ने ठाउँ पनि छैन। मैले भनिनँ मलाई सेवा गर्ने मान्छे, मलाई सहयोग गर्ने, त्यो सिर्जनशीललाई सहयोग गर्ने मान्छे अहिले 18-19 वर्ष भयो नि, त्यति नै पनि हुनुहुन्छ, कहीँ कतै गर्नुहुन्न, जे छ अभाव त्यहीँ पठाउनुहुन्छ। जे छ मेरो एकजना आन्टी हुनुहुन्छ, मैले लुगाफाटा कहिले किन्नु पर्दैन। अब मैले यहीँबाट भने आन्टीलाई एकदमै रोज आन्टीले उहाँको सबै सामान किनेर गाडीमै ठ्याक्कै पठाउने हो, त्यस्तो हुनुहुन्छ। अब के गर्नु, सबैले गरेको छ। अब कतिलाई त्यो मनले आफूले कहिले गर्न सकिला र होइन, आफू त अब जिन्दगी यसैले सकिने भयो, यसैमा बिताउने भइयो, जान कहाँ जाने, अनि त्यही त रहेछ नि। अब यिनीहरू नै बालबालिकासँगै बसुन्जेल बसौँ, नसके उनीहरूले पाल्ला नि त, नपाले पनि मलाई त वृद्धाश्रम पनि चाहिन्छ जस्तो लाग्छ हौ। वृद्धाश्रम त हटाउनु हुन्न। अब त्यो दुईवटा एउटा कोठामा दुईवटा बुढाबुढी होइन, गफ त गऱ्यो नि, कुरा त सेयर, मान्छेले आफ्नो मुटुभित्र मनभित्रको कुराहरू गाँठो पारेर चाहिँ कसैले नराखोस्, सबैले खोलोस्। जस्तै तपाईँलाई विश्वास लाग्छ भने तपाईँसँग आएर कसैले खोल्यो भने सुनिदिनु होला, त्यसले केही नपरी तपाईँसँग आएर दुःख पोख्दैन क्या, तपाईँसँग केही न केही नभई तपाईँसँग त्यसले बोल्न चाहँदैन क्या दुःख। मसँग छोरा मान्छेहरू पनि यति धेरै दुःख पोख्ने हुनुहुन्छ, त्यो एकलहरू म त भन्छु त कति एकल नबस्नुहोस्, जोडी बाँध्नु सक्नुहुन्छ भने जोडी बाँधेर बस्नुहोस्। मैले नै जोडी बाँध्नुपर्छ भन्ने होइन। मलाई अहिले म एकदमै मेरो छोरा साथी जस्तो छ, बुहारी भनेको मान्छिन्, छोरी मेरो छोरीले यसो भने अब मैले त्यो परेको छैन, त्यो परेको दिन फेरि अलग होला, तर परेको छैन। मलाई साथी चाहिँ अहिले चाहिएको छैन। अनि चाहिने मान्छेहरू चाहिँ लुकाएर दबिएर मलाई छोराछोरीले यसो गर्यो उसो गर्यो भनेर कोही नबसोस्, सबैजना खुसीले बाँच्नुपर्छ, खुसीले बाँचोस्। मलाई त कति छ नि हौ, म त माथि अलिकति मेरो ठाउँमा हुनु जस भने त म त कति कुराहरू भन्थेँ गर्थेँ होला जस्तो लाग्छ क्या, त्यो आफूले भोगेर होला। अनि सरकारले यसो गरेन उसो गरेन भन्छ, त्यहाँ कस्तो नबुझे होला, गर्दै हुन्थ्यो जस्तो लाग्छ नि। अब कति मान्छे त्यो आड भरास भराइ आएर कराएका होलान् कतिजना, त्यो कराउनु दिनु हुँदैन, बाटबाटै त्यो जुलुस सुलुस पनि दिनु हुँदैन, किनभने त्यो कराउने मान्छेहरू खासै जिम्मेवारी छैनन् क्या। त्यो त्यतापट्टि राजनीतिपट्टि जाने हो भने फेरि त्यता त्यो जिम्मेवारी मान्छे त्यो बाटो आएर कराएकै छैनन् क्या, त्यत्तिकै आएर त्यो कसले जाऊ न तिमी गएर कराऊ भनेर पठाए जस्तो लाग्छ। फेरि त्यहाँ जिम्मेवारी मान्छे हुनु पर्यो, सरकारको नियम नीतिमा हामी बसौँ। बाहिर सबै मान्छे बाहिर गएर आएको छ नि त नि, फेरि बाहिर गएर हेऱ्यो भने त त्यहाँको नीति त्यो हामीलाई थुकेको 5000 लाग्छ भनेर हङकङमा लेखिएको थियो होइन, कहाँ थुक्नु, थुकै आउँदैन थियो, केही दुर्गन्ध भएर थुका म सम्झिन्छु होइन, थुक्यो भने 5000 भनेको छ। अब किन थुक्ने यस्तो, अब यहाँ अहिले थुक भन्दा मलाई मन लाग्छ त, सफा त रहेछ नि, सफा भयो भने मान्छे थुक्दैन। अनि त्यो अनि यसो सम्झेँ त्यहाँको सिस्टम, यस्तो बिरुवा रोपेको छ, बिरुवा मुनि एउटा बत्ती बालिदिएको छ, अनि त्यहाँ झलक्क हेर्दै हिँड्छ मान्छे, कति आनन्द, आँखालाई कति आनन्द छ होइन, आँखालाई पनि आनन्द, त्यहाँ सिस्टम पनि आनन्द छ। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो पनि त्यस्तै, त्योभन्दा राम्रो देश छ नि हाम्रो त, फेरि संसारकै भन्दा राम्रो देश होइन र यो। यहाँ नेपालमा म अहिले 5 दिन बिमारी भएर सुत्छु भने नि मैले त पाएँ नि त, त्यहाँ त बा 11 वर्षसम्म त साह्रै होस् कि सिकिस्तै होस् कि, म त्यो हङकङमा बस्दाखेरि कुरा आइहाल्यो होइन, काम गऱ्यो 11 बजीसम्म होइन, ठक्क सुत्यो। यता बच्चा 8-10 वर्षको छोडेर गएको छ, राम्रो सपना सबै नेपालमा। कतिखेर निदाउने, 12-1 बज्यो, घन्टी टङ टङ। मैले एक दिन त्यो घडी आधी घन्टा सारेँ क्या, म 7 बजी उठ्नु पर्थ्यो, 7:30 बनाएँ घडी, आधी घन्टा भनेको त बाहिर त ठुलो टाइम हो नि त। अनि बिहान उठेर बोस्ने यसरी नै सोफामा बसेँ त घडी सिधा थियो, यसो घडी हेरेँ, उमा आज किन ढिलो उठ्यो भन्ने भएछ क्या, म चुप आएर नुहाइसकेर। अनि भरे उसको बोसलाई भनिन् म्यामले, घडीको टाइम घडी बिग्रेछ, भरे अर्को घडी ल्याउनु है भनिन्। अत्रो घडी है, आफ्नै बुद्धि मैले नै सारेको काँटा, त्यो घडी लगेर डस्टबिनमा फ्यात्तै फालेँ। अर्को घडी आइहाल्यो त। अनि मलाई आधी घन्टा टाइम भएको भए म कति गर्थेँ जस्तो भएको क्या टाइम। अनि सुत्न गयो, छोराछोरी सम्झ्यो, उहाँ उहाँ रुन मन लाग्ने। एक दिन मेरो छोरीले चिठी पठाइछे, 1 महिनामा चिठी पुग्यो हङकङ। अनि इङ्ग्लिसबाट लेखिछे छोरी, अब त इङ्ग्लिस पढेको, अनि छोराछोरी भएर लेखेँ होला। अनि बोसले त्यो चिठी उसबाट ल्याएको थियो हुलाकबाट, अनि पढ्यो। अनि पढ्न आउँछ आता है भने नै भने मैले इङ्ग्लिसबाट थियो। अनि उसले पढेर उसले मलाई अनि भन्यो हिन्दीबाट। अनि मैले त उनीहरू पनि रोको, बोस पनि रोयो, म पनि रोएँ। अनि मेरो आमाले इङ्ग्लिस बोल्न जान्दैन, अनि मेरो आमाले केही गल्ती गर्यो भने हामीलाई सम्झेर माफ दिनु होला भनेर त्यो फोटो पनि हालिदिएको रहेछ क्या त्यहाँनिर। अनि पछि त्यो म्यामले तेरो छोराछोरी त कस्तो राम्रो रहेछ, अनि पढेको रहेछ, तैँले किन पढेनस् भनेर सोध्नु भयो भने मेरो आमा थिएन अनि मैले पढिनँ भने। अनि पछि त्यो चिठी कति त्यो साथीहरू कति आयो त्यो हङकङमा के त्यो पाहुना कति अष्टपष्ट भयो, आँसु आइहाल्छ फेरि त्यो कुराले चाहिँ। अनि त्यो फेरि त्यो चिठी नै टेबल म्यामले यसो गरेर अनि त्यो ठक्क त्यो थिचेर राखिदिएको क्या। अनि यहाँ देख्न उमाको छोराछोरीले पठाएको चिठी भनेर, सर म्याम नमस्कार, अनि तपाईँहरूले मेरो आमाले गल्ती गर्यो भने पनि हामीलाई सम्झेर माफ गरिदिनु होला, मेरो आमा इङ्ग्लिस जान्दैन, अनि हामी दुईजना बस्छौँ भनेर लेखेको रहेछ क्या त्यो चिठी। त्यो चाहिँ त्यो चिठी देखेर क्यामेरा भए फोटो खिचेर ल्याउँथेँ म, चिठी नै भएन। अनि पछि कस्तो कति दिनसम्म रोको क्या त्यो बोस्ने त कति दिनसम्म रोको। अनि एक दिन म यस्तो पुस्दै थिएँ, त्यो पुस्दा पुस्दै मलाई कस्तो भयो, बाउलाई सम्झेँ अनि यस्तो रोएँ। अनि उसले देखि जस्तो सिसाबाट त किन रोको भन्यो। मैले बाउलाई आज सपनामा यस्तो देखेँ, मेरो बाउ बिरामी भयो होला भने, अनि फोन गर्नुपर्छ भने।
त्यो पनि
अनि त्यहाँ पछाडि अनि त्यो भयो, अनि त्यस्तो हुने त्यहाँनिर। अनि उनीहरूले त्यो चिठी त्यो कहिल्यै बिर्सिन्न क्या मेरो नानीले। अनि पढाउनु त फाइदा एक फाइदा भयो। अनि उनीहरूले त्यहाँदेखि मलाई यस्तो राम्रो माया गऱ्यो होइन। अनि मेरो छोरालाई जाने बेला जुत्ता, अनि त्यो मिसले त्यो नानीको लुगा, तेरो नानीहरूको साइज यही हो उमा भन्यो, यही हो भने मैले। अनि त्यो यति सामान एउटा एटिजीमै सामान किनिदियो क्या त्यो बोसले, चिम्टीदेखि लिएर। अनि कहिले मेरो आमालाई गाली नगर्दे, मेरो आमा चाहिँ हाम्रो लागि कमाउनु गएको हो। अनि इङ्ग्लिस भनेको त्यस्तो बोल्नै जान्दैन, हिन्दी पनि थोरै बुझ्छ, अनि सधैँ माफ दे ल भनेछन् क्या उनीहरूले। अनि त्यसो भने त्यो अनि त्यो कराउने बेला काम त अब के बिगार्नु र, अलि अब ठुलै मान्छे हो। अनि कतिपय हुन्थ्यो, यसको छोराछोरीले भनेको शब्दहरू हामी बिर्सिनै सक्दैन भन्थ्यो क्या। अनि मेरो छोरा यो हो, मेरो छोरा यो भन्दा अनि धेरै सामानहरू उनीहरूले किनेर राखिदियो। अनि त्यहाँ त अब राख्ने ठाउँ पाइँदैन नि त, आफ्नो आफ्नो कबोर्ड हुन्छ। अनि तँ जाने बेलामा यो यो सामान सबै लगेर तेरो छोरालाई दे भन्यो। अनि त्यो नानीको नामै त मैले मान्सी हुर्काएको क्या त्यहाँनिर। अनि मैले अहिले नानीको नामै मान्सी राखेको छु नि त, त्यो माया लागेर। अनि त्यो बच्चा मैले नै हुर्काएँ त्यहाँ 3-4 वर्षसम्म मैले नै हुर्काएँ। अनि त्यसरी हुने क्या, पढाइ कुरो पनि ठुलो रहेछ। पछि मैले बुझेँ, मैले अहिले त मलाई त्यो इङ्ग्लिसहरू त खास अलिअलि त धेरै छोराले मलाई सिकाएपछि कम्प्युटरहरू चलाउनु हातले समाएर त्यो समातेर यहाँ सिकाएको छोराले म सिकाउँछु भन्ने। अनि राति राति म इङ्ग्लिस पढ्थेँ कति, अलिक धेरै अहिले त बुझ्नु पनि पर्छ नि त होइन काम गर्नेले भनेर। अनि यहाँ कति किताबहरू किनेर बाबुले ल्याइदिने। अहिले पनि छोराले कतिपय मैले भयो भने छोरालाई सोध्छु यो भनेको के रहेछ बाबु भन्छु। अनि छोराले टाइम पाएर अनि भनिदिन्छ उहाँबाट। नानीहरू हुँदा त वर्षाहरू हुँदा त उनीहरूले सिकाइदिन्थ्यो। अनि त्यसले पनि मलाई बहुत गरेको छ। गरेको नानीहरूले मलाई गुण गरेको त कहाँ बिर्सिनै सकिँदैन नि होइन। उनीहरू जतिसुकै राम्रो भयो, जति ठुलो होस् त्यति खुसी लाग्दो रहेछ क्या। अहिले उनीहरू त्यहाँ गएर कमाउँछ, आफूलाई कति खुसी लाग्छ नि। त्यो खुसी त अब त्यो भित्र हुन्छ, भनिरहन पो सकिँदैन त, गाली गरे जस्तो गर्छु म चाहिँ। फेरि मान्छेको स्याबास, मेरो छोराले मलाई कति राम्रो राम्रो पढ्ने हो, अनि कहिले मेरो आमा खुसी हुन्न न हौ भन्थ्यो। अनि किन रहेछ भने त्यो खुसी भयो भने त उनीहरू फुर्किन्छ नि त नि। अनि म कहिले पनि धन्यवाद तैँले राम्रो गरेस् अहिले पनि गुड भन्दिनँ नि त। बच्चाहरूलाई अँ यो ठिक भएन अलिकति बिग्रेकै छ भन्छु। अहिले पनि यहाँ फर्स्ट सेकेन्ड पढ्ने नानीहरू पनि छ नि त, अनुशासन त्यत्तिकै राम्रो छ नानीहरूको। उनीहरूको छेउमा मैले भने त उनीहरू माथि फुर्किहाल्छ नि। अनि मैले त्यो पनि अहिले पनि भन्दिनँ त। मैले त त्यस्तो चिठीको बारेमा चाहिँ मलाई अहिले पनि चित्त दुख्छ हौ, कस्तो हामीलाई मलाई आमाले पढाउन इलाम लानुपर्छ, नानी कान्छी चाहिँ पढोस् भन्दा भन्दै आमा फ्याट्टै मर्नुभयो क्या। मेरो आमा मरेपछि सबै मेरो हाम्रो सबै बिग्रियो। अनि त्यस कारणले आमा नहुने छोराछोरीहरूमा चाहिँ बहुत चोट हुन्छ। त्यही भएर आमा चाहिँ संसार अरे, बाउ चाहिँ छारी भन्छन् होइन। बाउले चाहिँ छानो दिएको हुन्छ, आमा चाहिँ संसारै हुँदो रहेछ आमा भन्ने कुरा। कहिले पनि छोराछोरीको लागि आमाले पछि हट्दैन। मैले बच्चा पाल्नुको लागि मैले कहिले पनि मैले कस्तो कस्तो दिनहरू त्यत्रो भूकम्प भयो, बाहिर बस्यो, आफूले गर्ने कर्तव्य गरिरह्यौँ। त्यत्रो त्यो कोरोनाको टाइममा पहिले पहिले सुरु सुरुमा मान्छेले हामीलाई छोएनन्, देखेनन्, छुन त कहाँ छुने, कौसीबाटै मान्छे निस्किँदैन थियो होइन। अनि एक दिन खोर्सानी खान पनि लगाएर खोर्सानी खोज्दै गएको, कसैको घर छैन। अनि त्यो भर्खर पर्तिर भाइहरूको चाहिँ बिहे गरेको थियो, म माथि आउँ कि खोर्सानी फालिदिने भनेको। अनि माथिबाट त्यो जगदीश भाइले चाहिँ माथिबाट खोर्सानी फालिदिएको के। अनि त्यो पनि अब त्यो पनि भोगियो, त्यो पनि उ गरियो, कटाइयो।
त्यही त।
दुःखमा चाहिँ अब सबै गरिन्छ। अनि अलिकति मिस्टेक हुने बित्तिकै अरू आएर कोपा करायो भने दुःख लाग्दो रहेछ क्या। सरकारै पनि आएर पल्ट्यो भने कोरोनाको टाइममा केन्द्रैदेखि पनि त यस्तो गर उस्तो गर भनेर को आउँछ, उनीहरूको पनि त ज्यानको माया हुन्छ, आफूलाई पनि ज्यानको माया हुन्छ। अनि हामी त ए बिमारी भयो भने भित्रै हुने भन्ने हुँदो रहेछ। अब त्यो हुँदा हुँदै यसरी जिन्दगी बिताइरहेको
फेरि अब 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 हजुर फेरि एकदम लकी लकी पनि हो जस्तो लाग्छ मलाई।
ल।
मैले अर्को अर्को एङ्गलबाट भन्न खोजिरहेको छु होइन, हजुर एकदम लकी हो।
म
किन भन्दाखेरि कति धेरै परिवारहरू छन्, कति धेरै विवाहित परिवारहरू छन् नि त, जसले आफूलाई एउटा छोरा भइदिए, एउटा छोरी भइदिए भनेर सोचिरहनु भएको हुन्छ होइन।
हो
अहिले त अब कतिजना त त्यहाँ बसेर गइ पनि सक्नुभयो, अहिले 19 जना हुनुहुन्छ त्यहाँ। उहाँहरू सबैजनाले हजुरलाई मम्मी भन्नुहुन्छ, कसले आमा भन्नुहुन्छ। त्यो सुन्न पाउनु त एउटा सौभाग्य पनि हो नि होइन।
हो एकदम त्यो चाहिँ हो। फेरि
र त्यस्तो जब सानो भाइ बहिनीहरूले आमा भनेर बोलाउनुहुन्छ त्यति बेला हजुरलाई कस्तो महसुस हुन्छ?
सानो नानीहरूले चाहिँ आमा भन्छन्, अनि म खाली भइनँ नि त कहिले पनि।
छोराछोरी बिहे गर्ने जति गरेर गए, कमाउने कमाउनुतिर गए, घरमा बस्नेले जहिले आमा भनेको छ, जहिले मम्मी भनेको छ, दुःख सुख सेयर गरेको छ, ए चिया पकाउन खाउँ भनेको छ, पानी खाउँ न भनेको छ, आज यो खाउँ भनेको छ, त्यो खाउँ। म कहिले पनि एक्लो फिल चाहिँ भएन। त्यो चाहिँ खुसी, म एकदम लक्की। तपाईँले भने जस्तो त्यसको लागि त म लाखमा म पनि एउटा भाग्यमा पर्छु। त्यो चाहिँ त्यो कुराले चाहिँ आमा भन्ने शब्द चाहिँ मेरो लागि अहिले पनि बोलाइरह्यो नि त जतिखेर पनि होइन। मेरो त दिन 24 घन्टामा म चाहिँ त्यसको लागि चाहिँ फेरि म एकदमै परिवारको लागि चाहिँ म एक्लो पनि भइनँ, मैले अरूतिर सोच्ने मौका पनि पाउँदिनँ। अनि तिनीहरूसँगै हाँसी मजा हुन्छ, तिनीहरूसँगै बाजी मजा हुन्छ सबै। तर अहिले भन्यो छोराहरू अहिलेको फुटबल चलेको छ, यो विश्वकपले सुत्न पाइएको छैन आनन्दले, अलिक भए चाहिँ उज्जवल छ। मेरो त्यो चाहिँ भूकम्पको दिन आएको बच्चा हो, त्यो सानो थियो। अनि त्यो मम्मी हजुर म आजै सुत्ने है तपाईँसँगै भन्छ। ल फुटबल छ छ, अनि हेर्छौँ राति उठेर, अनि कसैले त्यो ब्रेक टाइममा चिया पकाउँछौँ खान्छौँ।
हजुर त पोर्चुगलको फ्यान होइन?
म पोर्चुगलको फ्यान थिएँ त कहाँ रोनाल्डो यति टी सर्ट पनि पठाइदिएको छ सबै लगाएर ऊ पनि गरेको हार्यो। अनि अलिकति दुःख लाग्यो। अस्ति इजिप्टमा लगेको थिएँ, त्यो दिन पनि एकदम चित्त दुख्यो। त्यो उसले जित्दा पनि मलाई खासै मजा लागेर इजिप्टले जितोस् भन्ने मेरो खोइ किन त्यस्तो लाग्छ नि, त्यस्तो हुँदो रहेछ क्या।
होइन, त्यो फ्यान भनेको नर्मली हुने नै त्यस्तै हो, त्यो स्वाभाविक कुरा हो।
स्वाभाविक हुँदो रहेछ। अब मान्छे कहाँ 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 देख्नु सुन्नु छैन, कहाँ मान्छेलाई चोट परेको हुन्छ, यहाँ उखुम हुन्छ रोएर। अब त्यो एकजना कतिजना त्यो हुन्छ कि त्यो साँच्चीकै रियल त्यसको कथा त्यसले साँच्चै भोगेको कुराहरू छ भने त मान्छेलाई दुःख लागिजान्छ नि। अनि कहाँको मान्छेलाई चोट परेको त म त कति त हेर्नै सक्दिनँ त, त्यो बिमारी भएर यस्तो भयो अरे भनेर आउँछ, म त फुत्त सार्छु। अनि फेरि भरे भरे कतिखेर फेरि हट्टी हेरेको नि।
अनि हाम्रो यो बालगृहमा सबैभन्दा रमाइलो पक्ष चाहिँ के छ, रमाइलो कुरा चाहिँ के हुन्छ?
बालगृहमा सबैभन्दा रमाइलो भनेको नाचगान हुन्छ। कहिले कहिले हाम्रो नाच्छौँ, कति राम्रो दुईजना सिक्छन्, स्कुलमा पनि नाचिरहन्छन् कि, अनि नाच्छन्।
हाम्रो बहिनीहरू नाच्छ नि है।
पहिले पहिले त त्यो जुडो कराते हुन्थ्यो, कस्तो मजा आउँथ्यो। त्यो अहिले मेरो ठाउँै पुगेन क्या। अनि त्यो म्याटहरू त्यत्तिकै किनिदिएको, बाहिरकै त्यो अस्ट्रेलिया हुने भाइहरूले किनिदिएको, त्यो त्यसै राख्नु परेको छ। त्यसले गर्दा चाहिँ मलाई अलिकति उ लाग्छ, खल्लो लाग्छ। खेलकुद भनेको त बच्चाहरूको लागि एकदम चाहिने चिज हो नि त। कहिले कहिले नाच्छौँ, कहिले कहिले बसेर एक घन्टा जति हाम्रो यो एक महिनाभित्र के के भयो भनेर छलफल हुन्छ, अब मौखिक हुन्छ, लेखित चाहिँ फेरि हुँदैन। लेखेर राख्न त बेस्ट हुन्थ्यो, त्यो चाहिँ हुँदैन। अनि रमाइलो पक्ष पकाउने आफ्नो आइटम हुन्छ फेरि, जस्तै एउटालाई हाम्रो आरती छ, त्यसलाई फेरि चाउमिनको आइटम एकदम मनपर्छ, अनि मोमोको मनपर्छ। अनि सिकाउने पनि सिकाइ पनि हुँदो रहेछ क्या बच्चाहरूलाई। त्यस्तो घरमा पकाएर खानु भनेको चाहिँ बहुत सिकाइरहेछ। अहिले बच्चाहरूलाई त्यो प्याज काट्ने कुराहरू भयो, त्यो सब्जी काट्ने कुरामा यति मजाले बनाउँछ त्यो उ गरेर। अनि त्यो घरमा बनाएर खानु, बच्चाहरूलाई घरमा देखाउनु भनेको चाहिँ पछि उनीहरूको त्यो भविष्यको लागि पनि काम दिँदो रहेछ क्या। पहिले हाम्रो दिप्सिकाले पकाएको भन्दा अरूले खानै सक्दैन थियो, त्यति मिठो बनाइदिने होइन। अहिले ऊ गई, ऊ जाँदा के हुन्छ फेरि केही नआउँदो रहेछ, फेरि अर्को निस्किहाल्दो रहेछ नि। अनि त्यो भएकोले घरमा रमाइलो भनेको चाहिँ बनाएर पकाएर खाएको त्यो मजा लाग्छ मलाई चाहिँ। अनि लु मोमो खाउँ भन्यो भने घरमा अब ल्याएर बनायो भने दिनभरि पनि भयो, खाना चाहिँ 5 मिनट लाग्थ्यो, पकाउन त 3-4 घन्टा लाग्यो नि त। त्यस बेला त सबैजना लागि पऱ्यो नि त। अनि त्यसले सिक्यो, त्यसले सिक्यो। बच्चाहरूलाई चाहिँ सानैदेखि सबै कुरा देखाउनु सिकाउनु पर्छ। गएर पनि दुःख नपाओस्, पछि उनीहरूले श्रीमतीलाई राम्रो गरोस्, छोरीहरूलाई ज्वाइँलाई राम्ररी पकाएर खुवाओस्। राम्रो पकायो भने श्रीमान बलियो अरे, नराम्रो पकायो सुँगुर बलियो भन्छ नि त गाउँको भाषा। त्यही भएर सबैले कुरा सिक्नुपर्छ। अहिलेको बालबालिकाहरूमा बाबाले खुवाइरहने, कलेज जाने बेलामा पनि खाना पस्केर मुसेर खुवाइदिइरहेको छ, अनि त्यो प्रगति कहिले गर्ने? अनि बल्ल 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 अस्ट्रेलिया पठाउनु छ, अनि एक महिना चाहिँ त्यो खानाको ट्रेनिङ गराइदिन्छन् क्या। त्यो घरैमा ट्रेनिङ गराउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुरले जब आफ्नो बच्चा सानो थियो त्यति बेला तपाईँ काम गर्नको लागि विदेशमा हुनुहुन्थ्यो होइन? त्यति बेला तपाईँले आफ्नो बच्चाहरू काखमा पाउनु भएन। अब अहिले फेरि फास्ट फरवर्ड गरेर आउँदै गर्दाखेरि फेरि यति धेरै सानो भाइ बहिनीहरू बच्चाहरू हुनुहुन्छ जसले चाहिँ तपाईँलाई आमा भन्नुहुन्छ अनि उहाँहरू खुसी भइरहेको देख्नुहुन्छ होइन? अनि त्यो देख्दै गर्दा चाहिँ कस्तो फिल हुन्छ अहिले?
त्यो कस्तो भयो भने मेरो बच्चा साना भयो, सानैदेखि सँगसँगै हामी भयौँ, म छोडेर जानु पऱ्यो। अनि मेरो बाबाले पछि मलाई के भन्यो भने, पछि म छोराछोरीले बुझ्ने भएपछि अरू बच्चा भयो नि त मसँग हुर्रै। अनि ती बच्चाले के खाने कसो खाने तिनीहरूसँग भयो।
अहिले त टन्नै सानो हुनुहुन्छ।
अनि मेरो छोराले मलाई आमाले मलाई अहिलेसम्म बाबु तैँले के चाहन्छस् के गर्छस् भनेर मलाई सोधेकै थाहा भएन भन्यो क्या। अनि किन भन्दाखेरि मलाई पछि थाहा भयो कि मैले ठुलोलाई त सोधिरहन्छु नि त, सानोपट्टि मात्रै लाग्दो रहेछु नि त, तर ठुलोले पनि त्यो चाहना त राखेको हुँदो रहेछ नि त।
होइन, घरकाले पनि त सबैले चाहना राखेको हुँदो रहेछ क्या। अनि हामी त्यो कसको चाहना के कसको चाहना के चाहिँ त्यो चाहिँ बुझ्दा अनि यो चाहिँ मेरो मैले गर्नुपर्छ, भोलि मैले यहाँ छिरिक्क गरेँ भने मलाई अब हुन्छ भनेर त्यतापट्टि मात्रै म लागेको पनि होइन होला, मेरो गर्ने कर्तव्य हो मैले गर्नुपर्छ भनेर म लागेको होला। अब यसले मलाई के के गर्छ यसलाई मात्रै म ध्यान दिन्छु भनेर नै म लागेको चाहिँ होइन होला कि, मैले जानिनँ होला कि पछि। अनि मैले आफ्नो मनलाई म अलिक कस्तो मान्छे छु, गर्नुपर्ने मान्छेलाई मैले गरिरहेको नि हुन्न, सोध्नुपर्ने कुराहरू मैले सोधेको हुन्न, कसलाई के सोद्धा खुसी हुन्छ भन्ने कुराहरू कहिले कहिले बुझ्नु पनि जरुरी रहेछ क्या कतिपय कुराहरूमा चाहिँ। अनि हामी भन्छौँ अब सबैलाई मैले अहिले मैले यो गर्ने कुरामा म मात्रै राम्रो भन्ने नि त छैन नि, म नराम्रो पनि त छु नि होइन, गलत पनि त हुनसक्छु, मैले आफ्नो चाहेको काम गर्न नपाएर म बटारेर हिँडेको पनि त हुनसक्छु होइन। अनि घरमा पनि म अलिकति छुच्चो टाइपको हुन्छु मान्छे। अहिले बालबालिकासँग पनि बालबालिका मम्मी आउनुभयो भन्छन्, अनि उनीहरूसँग पनि मैले सधैँभरि त उनीहरूलाई मैले लथालिङ पार सबै थोक गर भन्न त सक्दिनँ नि त बाबु। अनि हामी चाहिँ सबैजना भएर यसो अहिले म घरमा पुग्दाखेरि म यहाँ गएको भन्ने उनीहरूलाई थाहा छैन, कसैलाई थाहा छैन। म ठक्क ठिक परेँ, आरतीले पठाउ गरिदिएँ, थपक्क म चढेँ हिँडेको, अरू सबै टिभीमा मस्त थिएँ, मम्मी कहाँ जानुभयो भन्ने अहिले उनीहरूलाई ऊ छ केही छैन। अनि त्यो भएर त्यो आमा भन्ने कुरा अनि बच्चा भन्ने कुरा चाहिँ आफ्नो बच्चा चाहिँ सानोमा म त्यत्रो धेरै मैले सिरियसली गरिनँ छु क्या, म खोज्ने सिलसिलामा धेरै हिँड्नु पऱ्यो नि त, अब गरी खाने सिलसिलामा हिँड्नु पऱ्यो, कहाँ जाँदा राम्रो हुन्छ निभाउनु पऱ्यो।
बाउ र आमाको दुवैको रोल निभाउनु पर्यो।
अब के भन्ने भन्ने हो, अर्कालाई भनेर पनि केही पाइएला जस्तो लागेन, जिन्दगीमा मैले केही त लिएन। अब अहिले भनेर त्यो भनेर म ठुली भएर म चाहिँ कतिले म चाहिँ राम्री ए म चाहिँ भनेर पनि अहिले केही पाइँदैन। अनि मलाई गर्नु मेरो कर्मै त्यस्तो होला। ल अहिले आएर चाहिँ मलाई आफ्नो भाग्यलाई लेख्दा लेख्दै भावीले मसी सिद्धिएको होला, अलिकति सहारा हुने मान्छे जो संरक्षण गर्ने मान्छेहरू राख्छ जस्तो भएपछि अनि त्यसलाई केही चित्त दुखाउनु पर्ने छैन क्या। ल परिवारमा एउटा मान्छे त ऊ भयो अरे, तर सबै मान्छे चाहिँ किन हुन्छ भन्दाखेरि त्यहाँ पनि त केही पढाइको केही संस्कारको कमी होला होइन। त्यो अहिलेलाई मैले फुलफिल गर्न नसके तापनि छोराछोरीले अलिकति त्यो दुःख पाएर सिकेँ, छोडिएँ। अहिले म माओवादीको द्वन्द्वकाल थियो, छोराछोरी एउटा खगेन्द्र सर भन्ने घरमा कोठामा राखेको थिएँ। अनि म अहिले मलाई सबै आङ फुल्छ हौ आमा, त्यतिखेर माओवादीको द्वन्द्वकालमा छोराछोरी टपटुप भरे भए आएर डङडङ गरेर छोरी उमेर पुगेको छोरी 7-8 पढ्ने छोरी अब पढ्न पनि राम्रै थियो। अनि त्यो चाहिँ अहिले आएर त्यो कुराले चाहिँ मलाई पोल्छ नि। अहिले म 13 वर्षको बच्चा बलात्कार भयो अरे फलाना यतिजनाले भन्दाखेरि मेरै बच्चा सम्झेर मलाई अहिले पोल्छ नि। भति त्यतिखेरको कस्तो हिम्मतले मैले छोडेँ। फेरि आफ्नाहरूले होइन तिमीहरू यहाँ बस्नु मिल्दैन, हामी तिमीहरूलाई संरक्षण गर्छौँ, हाम्रोमा आएर बस भनिदिने नि कोही भएन नि त्यतिखेर। यता गयो त्यता जा भन्ने, त्यता गयो त्यता जा भनिदिने, त्यता ए फलानासँग गएर माग भनिदिने। त्यस्तो बेलामा अहिले आएर चाहिँ मलाई त्यो डर लाग्छ। म आएपछि माओवादीको द्वन्द्वकालमा मै बस्न सकिनँ, होटल गरेको त्यही मान्छेले त ए त्यो के भन्ने, कसले के भन्यो कसले के भन्यो, अहिले यहाँ छरपष्ट भनौँ भने मैले भनेको थिएँ भने त्यसले कुरो बुझिहाल्छ। अनि मलाई फेरि भोलिदेखि उसले ए यसले सबै गरेर त्यहाँ पोखी भन्ला। त्यो त मनमा त लेखिएको कुराहरू त त्यो ढुङ्गामा लेखे जस्तो अक्षर छ नि, कहाँ त्यो बिर्सिन सकिन्छ र मान्छेले दुःख दिने कुरामा दिन पायो र मान्छेले गर्न पायो भने सबै दिन्छ, दुःख त्यति दिन्छ, भन्नु नभन्नु पनि भन्छ। संसारमा मान्छेले अलिकति खाने मान्छे पनि हुनुपर्छ, त्यो त्यतै झुक्का हुन्छ क्या मान्छे। सत्यको त पछि मात्रै विजय हुन्छ, पहिले त विजय हुन्न नि सत्यको, झुटको मात्रै हो पहिले खेती हुने, अनि पछि चाहिँ अब झुटले त पुग्दैन, अनि सत्यको चाहिँ बिस्तारै जान्छ। अनि मान्छेले माया खोज्छ क्या, जसले पनि माया राम्रो, माया मात्रै भएर नि पुगेन, त्यसलाई गर्ने सम्मान, आफ्नो परिवारमा चाहिँ एकले अर्कालाई गर्ने सम्मानप्रति चाहिँ मान्छे झुकाव हुनुपर्छ कि। जस्तै श्रीमान र श्रीमतीमा पनि श्रीमानले मात्रै गर, श्रीमतीले पनि त्यति नै सम्मान गर्नुपर्छ, श्रीमानले पनि त्यति नै उसलाई मैले ल्याइसकेपछि ऊ चाहिँ हाम्री हुन्, उसलाई चाहिँ हामीले उस गर्नुपर्छ भनेर चाहिँ सम्मान गऱ्यो भने त्यो टिक्ने त हो नि सम्बन्धहरू होइन र। सम्बन्ध टिक्न त एउटाको मात्रै त हात हुँदैन नि त काहीँ पनि। आफ्नो आमाले त छोराछोरीले टन्नै कमाएन भने स्वार्थी हुन्छन् भन्छन् होइन, धेरैजना छोराछोरी कमाउने त पनि कमाउनु पर्दैन, उसले चाहिँ कमाइसक्यो, ऊ कहाँ पुगिसक्यो, तैँले गर्नु पर्दैन भनेको त्यो त बाबाले राम्रो भन्न खोजेको हुन्छ, तर छोराछोरीले त्यो मान्दैन नि त। ऊ कमाउने छोराछोरीलाई चाहिँ राम्रो गर्यो, नकमाउनेलाई चाहिँ गाली गर भन्ने त्यहाँ पनि सम्झिन्छ, तर त्यो त राम्रो भनेको हो नि त, तिमी पनि गरी खाऊ, तिमी पनि कमाऊ भन्न खोजेको हो नि त। राम्रो पोजिटिभ कुरालाई राम्रो दिमागले यसलाई पोजिटिभ हो भनेर सोच्यो भने त्यहाँ राम्रो रहेछ। राम्रो कुरालाई पनि यसले चाहिँ मलाई भनेको चाहिँ राम्रो होइन भने त्यही नेगेटिभ हुँदो रहेछ क्या, त्यही द्वन्द्व हुँदो रहेछ क्या धेरै कुरामा।
तपाईँले अब यत्रो जीवनकालमा सिक्नुभएको सबैभन्दा ठुलो पाठ चाहिँ के हो त यत्रो अनुभवपछि?
सबैभन्दा मैले सबैभन्दा सिकेको कुरा चाहिँ आफू चाहिँ अरू जस्तो होइदिने रहेछ क्या। म चाहिँ जस्तै तपाईँसँग भएर तपाईँ जस्तै तपाईँले जे जे भन्नुहुन्छ अनि मैले त्यसैमा रमाइरहेँ भने चाहिँ म मिलेँ क्या। अब म पछि अर्को होइन यो कुरा यस्तो यो कुरा यस्तो भन्यो भने त्यहाँ मिल्दैन क्या। यो संसार चाहिँ कस्तो रहेछ भने भन्छ नि, जस्तो मादल बजे नाच्न जान्ने मान्छेले त जस्तोमा पनि नाच्छ नि, तर मादल अनुसार नाचिदियो भने त भइगयो त नि। मैले बुझेको म चाहिँ अहिले जस्तै बच्चाहरूसँग बस्यो भने बच्चा जस्तै भइदियो भने मिल्दैन त। अनि उनीहरू चाहिँ बच्चा, म चाहिँ आमा भयो भने ठाङ ठाङ ढुङ्नु गऱ्यो भने त्यहाँ मिल्छ त। अब 3 वर्षको बच्चासँग 3 वर्ष भन्ने रमाउने, अनि अलि ठुलोसँग त्यही अनुसारले कुरा गर्ने, उमेर पुगेकोसँग त्यही अनुसारले सल्लाह गर्ने, उनीहरूले भनेको कुराहरू सुनेर यस्तो भयो त, यस्तो कुरा यस्तो भयो त भन्ने। आफू जस्तो चाहिँ अरू हुन चाहँदैन कोही कोही पनि, आफू चाहिँ अरू जस्तो भइदियो भने अनि मिल्यो क्या। अनि म त अहिले पनि बुझ्छु क्या, छोराले भन्न खोजेको कुराहरू बुझेर छोरा जस्तै है हो त नि बाबु तैँले भनेको ठिक हो भने त्यहाँ मिल्यो। अनि छोरीले के खोजेको छ, छोरीले भनेको कुरामा उसले भनेको कुरा सुन्यो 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 सुन्यो, उसले ए यसलाई चाहिँ यस्तो रहेछ भन्ने त्यहाँ प्रतिस्पर्धा बडाङ्ग आफूले उत्तर नदिएपछि त्यहाँ मिल्यो। अब आफूले भनेको कुराहरू उनीहरूले सुन्दैनन् भने भयो, अब यिनीहरूले सुन्ने रहन्छ होस् भन्यो भने ती मिल्यो। मैले भनेको चाहिँ तिमीहरू सुन्दैनौ, हिजो मैले गरेको यो म चाहिँ तिमीहरूभन्दा माथि पहिले जन्मेको भन्यो भने त्यहाँ मिल्दैन, आफै धेर हुन्छ, अखान हुन्छ।
अब अहिलेको जति पनि हाम्रो अब यङ मान्छेहरू हुनुहुन्छ नेपालमा होइन, युवाहरू भनौँ न, युवाहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो मानवताको बारेमा, दया मायाको बारेमा चाहिँ के सिकोस् जस्तो लाग्छ
अहिलेको युवाहरूले के सिकोस् भने सबैका छोरीचेलीलाई आफ्नै बहिनी जस्तो मान्नु पऱ्यो क्या। त्यो अर्काको छोरीलाई जिस्क्याउँदा र अर्काको छोरीलाई हेप्दा र आफ्नो बहिनीलाई हेप्दामा के फरक पर्छ त्यो सिक्नु पऱ्यो। अनि घरको युवातीहरूले के सिक्नु पर्ने, अर्काको छोरासँग चिट गर्नु भएन क्या।
युवतीहरूले?
अहिले छ नि धेरै चिट गर्ने, फलानाले मलाई यसो लेख्यो, फलानाले मलाई यसो भन्यो, त्यहाँ केही न केही नभई त दोहोरो वार्ता त हुन्न नि। अब उसले गर्न खोज्यो भने पहिले नै भन्ने नि। पहिले मान्छे घरको छेउछाउ आइपुग्थ्यो रङ गर्नलाई, अहिले मान्छे म्यासेजबाट आउँछ क्या, त्यति फरक भयो क्या अहिलेको जमानामा। पहिले मान्छे अब जस्तै फोन गर्नु पऱ्यो भने फलानालाई बोलाइदिए भनेर कति पछि तपाईँहरूले थाहा पाउनु भएन र त्यो एउटा के फोन हुन्थ्यो क्या, 9000 के भन्ने हाम्रो पालामा चाहिँ कतिजना चाहिँ हल्लो भन्दा हल्लो भन्ने पनि थिए क्या माथि टाउकोबाट। अनि अहिलेका मान्छेलाई चाहिँ छोराछोरीलाई कोठामा बसेर म्यासेजबाटै सबै गफ गरिसक्छन् क्या, कहाँ भेट्ने, कहाँ जाने, के खाने, कसो गर्ने, कता बेला कता, त्यो अहिले जमाना त्यो चाहिँ यो दूरसञ्चारको दुरुपयोग भयो क्या अहिले चाहिँ। पहिले चाहिँ त्यस्तो थिएन, बाबाआमाले थाहा पाइसक्थे, फलानाले बोलाएको छ म त्यहाँ जान्छु भन्नु पर्थ्यो, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ भित्रभित्रै छोराछोरी बिग्रे, अनि त्यो सिकाउनु पर्यो। अनि अलिक बलात्कार कम हुन्छ कि भन्ने लाग्छ। युवाहरूलाई यो खानेकुरामा रोक्नु पर्यो, उनीहरूलाई लुकेर खान दिनु भएन, देखेर खाएको कुराहरूमा चाहिँ देखिन्छ, लुकेर खाएको कुरामा चाहिँ पछि त्यसले चाहिँ रियाक्सन गर्छ क्या बढी, त्यो भयो। मैले छोराछोरीको बारेमा भन्ने हो भने चाहिँ मलाई लाग्छ स्कुलदेखिको शिक्षा एउटा त्यो दिनु पर्यो, संस्कार भन्ने किताबै लेखिदिनु पर्यो क्या सरकारले। पढाएको छ स्कुल लगेको छ, भारी किताब बोकेको छ, डोकामा बोकी नसक्नु, शिक्षा भन्ने केही छैन, अचकल्टो छ क्या। अनि घरमा पाहुना आयो भने कसैले कसैलाई चिन्दैन, आफन्त चिन्नै छोडे, कसले चिन्ने, मोबाइलमा मात्रै चिन्छन्। मोबाइलको कुरा सोध्नु त मिस्टेक गर्दैन अहिलेको 8-10 वर्षको बच्चाले। अब फलाना बढी भएको छोरा भनौँ, ए अँ छैन, चिन्दैन। त्यो पनि दुःख लाग्छ मलाई, कति त्यो कुरा चाहिँ दुःख लाग्छ क्या। सबैभन्दा मलाई दुःख लाग्ने कुरा भनेको आफ्नाले आफ्नो चिनेन क्या। यो चाहिँ अहिले मोबाइलले गर्दा नचिनेको हो। प्रत्येकको हातमा आइफोन छ, कसरी चिन्नु अनि? त्यहीँ छ सबै थोक संसार ती छ।
अनि मान्छेले आमा मरेपछि मात्रै आमाको महत्त्व बुझ्छ, बाउ मरेपछि बाउको महत्त्व बुझ्छ, आफन्त मरेपछि आफन्तको महत्त्व बुझिन्छ, देशको नेता मरेपछि देशको अनि त्यो बारेमा लगेर 1000 फुलको माला चढाइन्छ होइन। बाँचुन्जेलै बुझ्ने हो क्या। मरेपछि कसैले कसैलाई मलाई मान्छेले भन्छ नि मरेपछि आँसु झारोस् अनि मलामी आओस्, चाहिँदैन, मेरो त छोराछोरीले फाल्छ, मलाई चाहिँदैन। कि नफाले अर्कोले फाल्छ, त्यो एउटाले त मलाई कमसेकम चिन्छ बाटोमा, चिन्दैन होला र। मैले हजारौँ मान्छे चिनेको छु। यदि म मरेँ भने पनि मैले फलानु मैले हेर्छु, फलानालाई लाखेस् न मरेपछि त्यसलाई हेर्नुपर्छ भनेर कसैले सोच्छ भने नो, नसोचोस्। म जहाँ मर्छु त्यो सकियो। बाँचुन्जेल मलाई दुःख, मलाई बाँचुन्जेल सुख नदिने मान्छेले मरेपछि जुठो किन बार्ने? मलाई कतिजना मान्छेले मरेपछि जुठो बार्ने मान्छे चाहिन्छ, यस्तो भयो यस्तो भयो कति कुरामा आएको थियो, चाहिँदैन। छोरा नेपालमा भयो भने छोराले एक्लै छपुटे छ, एउटा ज्वाइँ होला अथवा को अर्को अरू छोरा पनि मेरा थुप्रै छन् नि, तपाईँले भेट्नु तपाईँले मलाई फालिदिनुहुन्छ। अनि फाल्नुहुन्न या अब हाम्रो उमा आमा मरेछ भनेर लगेर तपाईँले झ्याप्पै औँला हालेर त्यो लागेको पैसा सुद्धा तपाईँले तिर्नुहुन्छ। त्यो मलाई एकदम मलाई विश्वास छ फेरि। अनि मलाई बाँचुन्जेल सबैले राम्रो गरोस्, म पनि सबैलाई राम्रो गर्छु। अनि कोही मान्छे मर्छ र त्यसलाई राम्रो गर्ला भनेर कसैले कसैलाई नसोच्नु, बाबुआमालाई पनि नसोचौँ, आफन्तलाई पनि नसोचौँ, छोराछोरीले पनि आमा बाउ मरेपछि मैले नै फाल्ने भन्ने घमण्ड नगरून्। बाँचुन्जेली के लाउँछिन् राम्रै फरिया दिउन् होइन, अनि दसैँ चाडबाड राम्रै मनाइदिउन्। त्यति भए मलाई त त्यति नै चाहिन्छ। मैले सोचेको अब चाहिँ जिन्दगीमा भनेको मान्छेलाई मरेर जाँदा आफ्नो खाट त छोड्नु पर्दो रहेछ, के लानु र मरेको खोइ एकछिन मेरो त्यहाँ 1 किलो सुन छ, म एकछिन त्यहाँ थन्केर आउँछु अथवा मलाई मन परेको मान्छेलाई दिन्छु भन्न कसैले पाएको छ त? कति धनी धनी मान्छे नि मरेका छन् नि त मर्न त। उनीहरूले अहिलेसम्म यसो गरे अरे मर्ने ला त्यसलाई यत्रो इच्छा थियो अरे, अनि उसकै गाडीमा त लगेर फाले होइन, त्यो एउटा त्यो लास बोक्ने गाडी ल्याउनुपर्छ मर्ने बेलामा त 3 करोडको 4 करोड गाडी चढेको हुन्छ, मर्ने बेलामा चाहिँ एउटा 15 लाखको उसले फालिरहनु परेको हुन्छ। अनि मान्छेले मर्दा र बाँच्दालाई चाहिँ मलामी राख्नु हुँदैन, बाँच्दालाई राख्ने हो। अहिले लास पोल्ने मान्छेहरू छन् नि, तिनीहरूलाई लगेर पनि फाल्छन्। अनि त्यस कारणले बाँचुन्जेलै होस्, राम्रै होस् सबै कुराहरू।
समाजसेवा गर्ने काम सजिलो हो?
मनले गर भने सजिलो, अनि मनले चाहिँ अथोकै खोज्यो भने चाहिँ गाह्रो हो। फेरि मनले समाजसेवा गर्छु जति छु म सन्तुष्टि बन्छु, जो जो हुन्छ पुगेन भने यो गर्छु, पुग्यो भने यसो गर्छु, मलाई सबैसँग राम्रो भयो भने मलाई यसो यसो गरिदिनुहुन्छ। समाजसेवा गर्नलाई मैले पैसा भएर सम्पन्न भएर गरेको होइन नि, मैले त एउटा राम्रै होला भनेर गरेँ। कमाउने ठाउँमा पुग्न पाइनँ, बाहिर जाने इच्छा थियो, त्यो मेरो अधुरो रह्यो। अब अहिले सँगैका साथीहरूसँग घर छ, गाडी छ, त्यो तैँले समाजसेवा गरेर के पाइस्, हामीसँग त हेर गाडी छ घर छ भनेर देखाउँछन्। तर मैले त त्योभन्दा पनि ठुलो पाएको छु नि त, मैले इष्टमित्र धेरै कमाएको छु, पाएको छु। मैले भनिनँ बाबु म मरेँ फ्याट्टै मरिहालेँ बाटामा भनेर एउटा न एउटा मान्छेले पक्कै चिन्छ, अथवा त्यो मोबाइल हेर्छ यो फलानी हो भनेर पनि लगेर मलाई ठाउँमा लगिदिन्छ, कि हस्पिटल लान्छ कि यता लान्छ। अनि उनीहरूसँग सबै त्यो घमण्ड छ। मैले त त्यो घमण्ड म पहिले म पनि अलिक छुच्ची घमण्ड त हो, अहिले मलाई त्यो छैन त। मलाई जसले झट्ट हेर्दा घमण्डी देख्छ, तर अहिले मैले त्यो सबै सेलाएँ, त्यो सबै मैले दान गरेँ नि। मैले इच्छाहरू धेरै दान गरेँ, धेरै कुराहरू। एक बेला मलाई यस्तो लाग्थ्यो कि मेरो छोरा जापान गयो 7-8 वर्ष, अनि मेरो छोराले भन्यो म जापान गयो भने मेरो आमाको ठुलो इच्छा छ गाडी चाहिँ म किनिदिन्छु भन्यो होइन। 1 वर्ष भन्यो, 2 वर्ष भन्यो, होस् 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 भन्दै भन्दै ल्याएँ। गाडी चढ्ने नि एउटा इच्छा हुँदो रहेछ कि मान्छेको। अहिले मलाई अहिले फेरि इच्छै मऱ्यो नि मेरो। अनि मेरो एकजना देवर हुनुहुन्थ्यो, अब भाउजू तपाईँ स्कुटी उ गर्नु हो म सिकाइदिन्छु भन्नुभयो। मलाई यसो स्कुटी म चढ्ने होइन, म सकेँ भने गाडी चढ्ने मान्छे भने। त्यतिकै त्यतिकै त नहुने बेलामा के हाँसी मजा नि होइन।
हो।
अनि त्यो पनि भएन। अनि अब त्यस्तो कति कुराहरूमा उ गर्दै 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 गइयो। अनि घरिघरि चाहिँ फेरि म अलिकति त्यो यो राशिमा पनि 20 राशि पर्छु कि, अनि शुक्रबार पनि जन्मेको, अनि त्यो अलिक उटाङ खालको नि हो क्या।
ए।
अनि घरिघरि उठाङ्गै भइहाल्ने, हट भरे फेरि ठ्याक्कै केले पो केले मलाई माथि थिचिदिइहाल्छ क्या, थिचिहाल्छ मलाई, ए गरौँ भन्यो। अनि अलिक लाउने खानेमा सोख बच्चैदेखिको हो मेरो, फेरि अहिले मात्रै होइन, म बच्चैदेखिको पनि सफा हुनुपर्छ, सफा खानुपर्छ भन्ने मान्छे हो म बच्चैदेखि। मेरो त्यतिखेरको जमाना नि मेरा बच्चाले सफा देखेर हो कति राम्रो गरेको भन्नुहुन्थ्यो। अहिले पनि मेरो इष्टमित्र राम्रो बोल्ने मान्छेले त राम्रो बोल्नुहुन्छ नि त।
मैले पनि कतिलाई कमाउन सकिनँ होला, कतिलाई गुमाएँ होला, आफ्नो ठाउँमा छ। कतिले मलाई माया गर्नुभयो होला, मैले त्यो पनि गुमाएँ होला, आफूले पनि गुमाएँ होला। अब यो काम भनेको चाहिँ कस्तो रहेछ भने यो चाहिँ समाजसँग देखिने, समाजसँग घुलेर हिँड्न सकिने, अनि समाजले यस्तो गर्नु पऱ्यो भन्दा हो दिदीले गर्नुभएको छ भनेर माया गर्ने भयो। यो चाहिँ मलाई त्यही भएर मैले त प्रकाशमान दाइले सुरुमा मलाई भयो नि अहिले त ठुलो फोटो बनाएर राख्ने इच्छा छ, गुरु हो नि त मेरो लाइफको। म पनि छोरी मान्छे हो, रङ बाटो हिँड्थेँ होला, झ्याम्म हिँड्थेँ होला, फ्याट्टै निकालेर फ्याट्ट लगाएर एकतिर फालिदिनु भयो। अनि त्यसमा पनि मलाई अहिले खुसी लाग्छ। अनि सबैले गाली गर्ने मान्छेसँग पनि अहिले म एकदमै मनदेखि नै माया गर्छु, माया गर्छु, I love you भन्छु उहाँहरूलाई पनि, गाली गर्दिनँ कसैलाई नै।
धन्यवाद।
त्यो मान्छेको जीवनमा भोग्ने जति भोगेँ। मैले भने अब मलाई चाहियो भने घुम्न आइज भन्दा पनि मलाई देश विदेशमा त्यस्तो चक्कर छैन है, त्यहाँ दुःख छ। म अहिले चाहिँ म तपस्यामा बस्न मन छ मलाई, केही महिना, केही दिन, केही घन्टा पनि, त्यो पनि मैले टाइम पाएको छुइनँ। त्यो चाहिँ अझ अझै अझै जिन्दगीलाई बुझौँ भनेर क्या मैले चाहिँ अझै म झट्टै मलाई परिहाल्यो भने मैले के गर्ने भने म अलि आत्तिन्छु नि त घरिघरि। अनि अझै मलाई बुझ्नु छ क्या जिन्दगीमा। अब हुन त यतिखेरै बुझ्नुपर्ने, मर्न आँटेपछि त के बुझ्ने, यतिखेर चाहिँ बुझ्नुपर्ने हो क्या। अझै पनि मैले बाटोमा भेटिरहेको मान्छेहरू हिँडिरहेको त्यो ए कति त्यो बिचरा गलाई चाह्यो गलाई चाह्यो भन्छन्, खाइ नखाइ नि आउनु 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 खाएर जानु भनेर खुवाएर पठाएँ, लु अब बेच्नु ढुक्कले भन्छु। मलाई हो त्यतापट्टि चाहिँ एकदमै ध्यान जान्छ क्या। त्यो जति म हेर्दाखेरि अर्को छु, भित्र चाहिँ मलाई अर्कै छ क्या। अनि केटाकेटी क्या मम्मीले धेरै गाली गरे नि फेरि भित्र त हाम्रो मम्मी कति छिटो पलाइहाल्ने है भन्छन्, अनि पलाइहाल्छ मेरो मन चाहिँ।
अब चाहिँ हामी अन्तिममा आइपुगेका छौँ होइन?
अन्तिममा
हजुर। अब जुन भाइ बहिनीहरू सबले हजुरलाई अहिले आमा भनिरहनु भएको छ, मम्मी भनिरहनु भएको छ, अब उहाँलाई हजुरले छेउमा हुँदै गर्दा त सबलाई सल्लाह सुझाव त दिइरहनु भएको छ होइन?
हजुर
तर आज हजुरलाई एउटा भिडियोको मार्फतबाट नै उहाँहरू सबैजनालाई एउटा म्यासेज दिनु पऱ्यो हजुरले।
मेरा जति पनि आजभन्दा 18-19 वर्षदेखि जति पनि नानी बाबुहरूमा हामीसँग आयौँ, सृजनशीलमा बस्यौँ, एउटै परिवार भयौँ, एउटै भात खायौँ, जतिले हामीलाई सहयोग गर्नुभयो, कतिले एकदमै धेरै गर्नुभयो, कतिले थोरै गर्नुभयो, त्यो सबैलाई समान रूपले हेरेर जतिलाई चिन्छौ उहाँहरूलाई नमस्कार, मलाई सम्झिनु भएको थियो, तपाईँले मलाई यति गर्नुभएको थियो भन्न कहिले नछुटाऊ। 2 दिन खुसीमा रमाउनुभन्दा जिन्दगीभरि रमाऊ होइन, कसैलाई नबिर्स्यौ। पैसा भन्ने कुरा त आज छ भोलि छैन, दुःख भन्ने कुरा त आज एउटालाई आउँछ भोलि अर्कोलाई आउँछ। परिवार भन्ने कुराहरूलाई पनि समाट। यो नेपालै हाम्रो परिवार हो क्या, साँच्चै बुझ्ने हो भने चाहिँ नेपाल हाम्रो घर हो, हाम्रो परिवार हो। यहाँको मान्छेहरू सबै नराम्रो छैनन्, हाम्रो हेर्ने दृष्टिकोण नराम्रो छ मान्छेप्रति हेर्ने क्या, हामी फलानु यस्तो फलानु गरिब भन्छौँ हेर्छौँ, त्यो दृष्टिकोण मात्रै नराम्रो, त्यो पनि नराम्रो मान्छे होइन त बिचरा, उसलाई बाध्यता छ नि त उसको गरिब हुनु त, गरिब हुनु त उसको ऊ होइन नि त होइन। अनि अहिले जति पनि छोराछोरी हुर्केर देश विदेश गएका छौ, पैसा कमाएका छौ, रमाएका छौ, तिमीहरूले त भविष्यमा राम्रो ज्वाइँ पायो होला, पैसा पायो होला, तर अहिले ती हुर्किँदै गरेका बालबालिकालाई नबिर्स्यौ, तिमीहरू पनि हिजो त्यस्तै थियौ नानी हो। अनि मलाई बिर्स, केही हुँदैन, मलाई बिर्स म, किनभने म त अब जसरी पनि के भन्छ यो घामलाई डुब्न लागेको घाम र उदाउँदै गरेको घामलाई चाहिँ उनीहरूलाई अलिकति संरक्षण गरिदेऊ सबैजनाले। अहिले पनि त्यसको बारेमा बोलिदेऊ, सृजनशीलको बारेमा बोलिदेऊ, त्यहाँ हाम्रो परिवार छ, त्यहाँ कति वर्ष हामीसँगै बसेको भनेर सम्झिदेऊ। त्यसलाई तिमीहरूले लात नहानिदेऊ। लात धेरैले लात हान्न खोज्छन् बाबु। अब तपाईँहरू जस्तो गएर कति सुझाव दिनुहुन्छ, कति सल्लाह दिनुहुन्छ, कति तपाईँ त मेरो संस्थाको एउटा जिम्मेवारी व्यक्ति नै बन्नु भएको छ। कति गुरुहरू गएर हेर्नु न कस्तो राम्रो गरिदिइरहनु भएको छ। अनि मैले भनेको जहाँ जसलाई जसरी जुन अवस्थामा भेट्नुहुन्छ त्यही अनुसारले सम्मान र सलाम गर्न सिक। सम्मान भन्ने कुरो त नि मान्छेले भन्छ नि, सम्मान पाउनलाई त आफू पनि होइन, तपाईँलाई माया गर्नलाई त म पनि मायालु हुनु पऱ्यो नि त। म चाहिँ माया कसैलाई नगर्ने, जसलाई म निमाट्ने, जसलाई म हिर्काउन खोज्ने, जसलाई आँखा तर्ने, जसलाई दारा किट्ने, अनि जसले लिन मात्रै खोज्ने, अनि माया चाहिँ नगर्ने, अनि मैले चाहिँ माया पाउने हुन्छ त? हुन्न नि। अनि त्यस कारणले मेरा नानी बाबु हामी जहिले सानो हुन्छौँ, जहिले हामी सानो हौँ, मेरो छोराछोरी जहिले झुक्नुपर्छ। हामी मैले भनिनँ हाम्रो यो नेपालै हाम्रो घर हो क्या, एउटा घर हो, यसलाई हामी सजाउँ।
त्यो परिवारमा बसेर हामी त कति दिन सयौँ रात भोकै बसेका छौँ, सयौँ रात कस्तो ओछ्यानमा सुतेका छौँ। हुँदा हुँदै हामी अलि माथि भयौँ होला, तर त्यसलाई चाहिँ हामी त्यो पहिलेकैलाई नबिर्स्यौँ भन्न चाहन्छु मैले। मेरा नानी बाबु ज्ञान आओस्, बुद्धि आओस्, तिमीहरू पढेका छौ, लेखेका छौ, मभन्दा पनि मैले चाहिँ पढेको छु, तिमीहरू पढेको छौ, पढेको मान्छेहरूले अरूलाई सेवा गर्ने सिक, सकेको सक्दै नसकेको सेवा कसैले कसैलाई गर्ने होइन। आफूले जे 100 रुपियाँ कमायो भने 10 रुपियाँ त सकिन्छ नि सेवा गर्न। त्यो पनि सकेन भने राम्रो बोलिदेऊ, मिठो बोलिदेऊ, ल त्यति पनि सकेन छ ल। तर म त्यहाँ बसेको होइन, म हुर्केको होइन, त्यो फलानालाई म चिन्दिनँ, फलाना मलाई थाहा छैन, मलाई त म त त्यत्तिकै माथिबाट झरेको चाहिँ नभन भन्छु नानी बाबुहरूलाई। उनीहरूलाई यो सुनिसक्दा पनि बाबुहरूलाई थाहा हुन्छ कि ओहो भनेर फर्क्यौँ, सबैलाई माया गरौँ। अनि अहिले जति भएका सानो नानीहरू हुर्किरहेका छन्, मेरै मात्रै सानो नानी किन भन्नु, अरू अरू पनि छन् नि, कति छन् नि। अझै पश्चिमैतिर गएर गरे पनि त्यहाँ त्यो फलानाले चाहिँ त्यहाँ यति डोनेट गर्यो अरे, त्यहाँ यति सेवा गर्यो अरे भनेको सुन्न पाऊँ। मेरैलाई गर्नुपर्छ भन्ने त मेरो छैन नि त। म त अझै यो पश्चिम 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 कहाँतिरको बच्चाहरूलाई गर्न पाएर सरकारले अनुमति दिँदा त नि त्यहाँ गर्न त मन लाग्छ नि। सरकारलाई पनि त बिचरा उसले मात्रै त सक्दैन, सबैले सहयोग, सरकारलाई पनि हामीले सहयोग गर्ने हो क्या, सबै मिलेर गर्ने हो नि त। यो भएन भन्ने हो, त्यो भएन भन्ने हो। अनि हामीलाई सहयोग दिने मान्छेलाई पनि हामीले चाहिँ, म चाहिँ बिर्सिन्न। मैले चाहिँ मलाई कतिजनाले मलाई नराम्रो भन्नुभयो होला, कतिजनाले उमा घरिघरि यसो गरी भन्नुभएको होला, उहाँहरूलाई पनि उहाँहरू सम्झेर फेरि भेट होस्, फेरि मैले उहाँहरूसँग माफी माग्नु पऱ्यो भने मैले माग्छु, मैले मागी पनि रहेको छु। म मात्रै राम्रो भएर मसँग नरिसाएको त हुनुहुन्न, कतिजना त रिसाएको पनि त हुनुहुन्छ नि होइन। अनि उहाँहरू यहीँबाट भन्छु सबैजनालाई मेरो माया छ। मैले उहाँहरूले गर्दै म आज 18-19 वर्ष उभिएको मान्छे हुँ, उभिरहेको छु। अझै पनि तपाईँहरूको साथ र सहयोग भने अझै गरिरहनेछु। मैले लाने मरेर केही होइन, कसैले पनि होइन फेरि मरेर लाने त खोइ। मैले त अहिलेसम्म धनी धनी मान्छे, सुनै सुन भएका पैसै पैसा भएका मान्छे नि मरेको देखेँ, केही गरेन बिचरा। अन्तिममा त्यो लगाएको एउटा फुली पनि फालिदिएको देखेको छु। त्यही हो, त्यही हो रियालिटी, त्यही हो। हामीले किन उ गर्ने? अब यहाँ आएँ, बोलेँ, तपाईँलाई पनि धेरै धन्यवाद। अझै कति बोल्दै लाँदा भन्दै लाँदा कहिले कुरा सकिँदैन होला। म रुनुहुन्न भन्ने मान्छे हुन्छु कि घरिघरि। जिन्दगीमा रोएर केही पाइँदैन, अर्कालाई देखाएर केही हुँदैन हुन्छ। तर कतिपय कुराहरूले त अहिले पनि एक्लै छु भने त्यो चस्स हुन्छ, फाट्ट आँसु आइहाल्छ हौ। अनि बाहिर मान्छे आउँदा अघि म यसो भन्दो र निस्कि पनि हाल्छु। म त्यति छिटो रुने मान्छे हो क्या। अनि मलाई त्यो मेरो गुणहरू बिर्सिनेहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पनि सम्झेँ मैले कस्तो मैले नै नराम्रो गरेको छु भन्ने चाहिँ लाग्ने रहेछ फेरि नि। फेरि उनीहरूको गल्ती मैले भनिनँ, वा मैले नै राम्रै नराम्रो गरेरै वा उनीहरूले त्यसो गरेको हो कि भन्ने पनि लाग्छ। त्यो चाहिँ भगवान्ले अब हेर्नुहुन्छ भन्ने लाग्छ। भगवान् यदि हुनुहुन्छ, हाम्रो लागि सत्कर्म छ भने सबै कुराहरू मिल्छ होइन। अब तपाईँहरू त अहिले उदाउँदो हुनुहुन्छ, उदाउँदो घामले चाहिँ सबैजना राम्रो राम्रो मान्छेहरू भेट्नुभएको होला, कति नभेट्नु भएको होला। सबैजनाको मनमा राम्रो हो, छोरी चेली बचाउँ एकदमै। कसैको पनि अहिलेको युवा भाइहरूलाई कसरी पढाउने, कस्तो विषय क्या, एउटा संस्कार भन्ने किताबै लेखेर चाहिँ स्कुलमा पनि पढाउनु पऱ्यो। त्यो छुट्टै खालको टिचरै राख्नु पऱ्यो क्या। अर्कालाई जिस्काउनुहुन्न, अर्काको छोरी छुनुहुन्न, तिमी उमेर पुगेपछि लभ गर, माया गर होइन। त्योसँग जिन्दगी बितेन भने त्यसलाई राम्रोसँग छोडिदेऊ, त्यसलाई नमारिदेऊ, नहानिदेऊ, नपिट्देऊ, जाँड नखाइदेऊ, त्यसलाई अनैति नगरिदेऊ भनेर एउटा किताबै पढाउनु पर्छ जस्तो लाग्यो क्या म चाहिँ यो बारेमा चाहिँ। ठुलो ठुलो अहिले माइती घर मण्डलामा देख्छु कि बलात्कार भयो भनेर बसेको, अब उमेरले हो भने सानो होइनन्। अब बलात्कार भयो कि भयो भने चाहिँ गर्ने मान्छे आउँदै आउँदैन। हेर्नु त अब त्यहाँ त्यो माइती घर त माइती घर मण्डलै भयो त्यो चाहिँ। त्यहाँ यसो हेर्छु तिनीहरूलाई बिचरा कतिजना गएर बोलेको देख्छु, त्यहाँ के गर्नु बोलेको होला। अब त्यो चाहिँ सरकारले बुझ्नु पऱ्यो क्या। त्यो बलात्कार भयो कि भयो फलानाले भनेको त्यहाँ लगेर भेटाउनु त पऱ्यो नि त, देखाउनु पऱ्यो, त्यसलाई ल्याएर त्यहाँ उ गर्नु चाहिँ पऱ्यो क्या। सरकारबाट त्यति च्याप्पै त्यो छातीमा चाहिँ समाउनु पऱ्यो क्या। त्यो बलात्कार गर्ने र त्यो अर्को गरो गर भन्ने मान्छेलाई माइती घर मण्डलमा बस्नेलाई पनि हाम्रो तर्फबाट पनि त्यति चाहिँ जसले गलत गरेको छ त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो। मेरो भनाइ चाहिँ अब यहीँ राखेँ। अब त्यहाँ गएर बोल्नु भने त्यहाँ त कतिजनाले कुटाइ खाइसके, अनि त्यो चाहिँ गरिदिनु पऱ्यो क्या।
हस्, धन्यवाद।
त्यो चाहिँ हाम्रो लागि हामीले भनेको। ल धन्यवाद।
अब आज हजुरले आफ्नो कथादेखि लिएर त्यसपछि अहिले भइरहेको सबै कुराहरू जति पनि तपाईँले गरिरहनु भएको छ समाजसेवा भनौँ, एउटा अभिभावकले निभाउने कर्तव्य भनौँ, त्यो सबैलाई जसरी निभाइरहनु भएको छ त्यो साँच्चीकै एकदम सराहनीय भन्छ नि, अनुसरण गर्न योग्य छ। धेरै मान्छेहरूले यहाँबाट धेरै कुरा सिकोस् यो कामना गर्छु। अनि हजुर आएर एकदमै धेरै ज्ञानको कुराहरू पनि गर्नुभयो र अनुभवको कुरा गर्नुभयो, उतार चढावको कुरा गर्नुभयो। किनकि अब जीवनको पार्टमा भएको कुराहरू धेरै हजुरले खोल्दै गर्दाखेरि हामीले त धेरै कुरा सिक्न पायौँ, जति पनि मान्छेहरूले सुन्नुभएको छ उहाँहरूले पनि धेरै कुरा सिक्न पाउनुहुन्छ होला। र त्योभन्दा पनि सिक्ने कुरा भन्दा नि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले गरिरहनु भएको कामले गर्दाखेरि अथवा कति हाम्रो भाइ बहिनीहरूले राम्रो जीवन पायो भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। र हजुरले त्यो काममा आफ्नो तर्फबाट 100% दिनुभएको छ, त्यसको लागि चाहिँ एकदमै मेरो तर्फबाट पनि एकदमै मनदेखि धन्यवाद हजुरलाई। र अब हामी जाँदा जाँदै चाहिँ हामीसँग स्तूपा टेक हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ क्या।
ओहो आमा कति खुसी लाग्यो मलाई, त्यो पोडकास्टमा दिएको देख्थेँ कि सुवेदीसँग।
हजुर हस्,
ओहो ल धन्यवाद उहाँलाई धेरै धेरै।
ए हजुर। अनि यो चाहिँ हजुरलाई हाम्रो तर्फबाट सानो मायाको चिनो।
ला यो मायाको चिन्ह ल एकदम सम्हालेर राख्ने छु।
हस्
माया त त्यसै धेरै थियो, अझै पनि धेरै माया यो मुटुभरि राख्नेछु तपाईँको माया।
हजुर हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद।